कोर्टमा रिट हालेको थियो रिगार्डिङ क्यानाबिसको लिगलाइजेसन। खासमा के हो यो केसको बारेमा के भन?
तपाईँको आर्टिकल 42 को तपाईँको 4 ले चाहिँ के भन्छ भने नेपालको यो जुन परम्परागत बिउ बिजनहरू छ नि, त्यसको चाहिँ छनौट र संरक्षणको अधिकार छ भन्छ कि दाइ।
यो रिट हाल्न पर्छ भनेर तिमीलाई के कुराले चाहिँ झक्झक्यायो?
हामी ग्रुप अफ फोर दाइ, चारजना छौँ हामी जम्मा। अनि त्यति बेलै हामीले एउटा चाहिँ बनाएको थियो कि कुनै न कुनै समय गएर कसैले हालेन भने हामी चाहिँ हाल्नुपर्छ यसमा भन्ने हामीले प्लस टूमै सोचेको थियो दाइ।
अल्टिमेट गोल चाहिँ के हो तिम्रो लाइक?
मेडिकल्ली र इन्डस्ट्रियल्ली भन्ने नै हो दाइ। अब रिक्रिएसनल्ली त एकदमै त्यसको लागि त धेरै खतरा रेगुलेसन चाहिन्छ कि दाइ, किनभने यसको ड्रगवाला पाटो त छँदैछ नै त।
तिम्रो रिटको एउटा one of the fundamental basis पनि यही हो कि वेस्टर्न नेपालमा चाहिँ उमार्न पाउने, अरूलाई चाहिँ पाएन। यो त यो मिस्टेकन भएको हो कि जान जान लुप होल राखेको जस्तो लाग्छ तिमीलाई? मेन प्रब्लम नै यही छ, रिसर्चको लागि लिगल चाहिँ भन्छ, बट then research गर्नलाई पजेस त गर्नु पऱ्यो, and that in itself becomes illegal. Since तिमी लयर भएको हिसाबले रिसर्च गर्न कतिको सजिलो छ छैन नेपालमा?
एनएचआरसीले चाहिँ गर्न सक्यो, तर त्यो गभर्मेन्ट बडीले त पायो होला, प्राइभेटली त इलिगलै हो क्या रिसर्च
पनि। रिट हाल्दाखेरि के के बेसिसमा रिट हालेको थियो?
हाम्रो भनेको दुईवटा पाटो छ दाइ हाम्रो रिटमा हुन्छ नि। फर्स्टको पाटो भनेको चाहिँ यसको यो परम्परागत बिउ बिजनको पाटो छुट्टै भयो, अनि पश्चिम नेपालमा खोलिदिएको कुरा चाहिँ पूर्वी नेपाललाई चाहिँ असमानता भयो भन्ने कुरा हो कि, दुईवटा पाटो छ कि।
वान पोइन्टमा थियो सबैजनाले त थाइल्यान्डलाई वा वा गरेर भन्थ्यो, लाइक कस्तो राम्रो काम गर्यो, टुरिज्म बढ्यो, इकोनोमी बढ्यो। रिसेन्ट टाइम्समा कन्भर्सेसन ठ्याक्क अपोजिट आउँछ। जस्तो हिसाबले हामीले प्रफिटेबल हुन्छ त्यो भएन। किन भएन भने मेरो गेस is regulation राम्रो नभएर। थाइल्यान्डले के कुरा गल्ती गर्यो र हामीले चाहिँ कसरी लड्ने?
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
ल, यहीँबाट सुरु गरौँ।
हजुर।
तिमीले कोर्टमा रिट हालेको थियो रिगार्डिङ क्यानाबिसको लिगलाइजेसन, डिक्रिमिनलाइजेसन भनौँ या मल्टिपल कुराहरू, त्यसमा हामी अहिले डिटेलमा कुरा गर्छौँ। तर खासमा के को बेसिसमा तिमीले केस हालेको थियो? खासमा के हो यो केसको बारेमा के भनौँ?
यो चाहिँ नेपालको संविधानको धारा 42 को 4, सेक्सन 42 को सबसेक्सन तपाईँको आर्टिकल 42 को तपाईँको 4 ले चाहिँ के भन्छ भने नेपालको यो जुन परम्परागत बिउ बिजनहरू छ नि, हो त्यसको चाहिँ छनौट र संरक्षणको अधिकार छ भन्छ कि दाइ 42 को 4ले। अनि अब गाँजाको हामीले चाहिँ 5000 वर्षभन्दा अगाडिदेखि जब अथर्ववेदमा तपाईँको गाँजाको मेन्सन छ भन्ने लगायतको र यसको चाहिँ परम्परागत यसको कुरामा हाले हो क्या दाइ। मेनली कुरा चाहिँ यो चाहिँ नेपालको किसानहरूले पनि परम्परागत रूपमा यसको खेती गरिरहेछ र आफै पनि यो उम्रिन्छ नेपालमा। इभन लले पनि भन्छ कि पश्चिम नेपालमा आफै उम्रिने जङ्गली गाँजालाई चाहिँ नेपाल सरकारले चाहिँ चरेस बनाउन पाउँछ, अनुमति पत्र दिन पाउँछ भन्ने खालको कानुन छ क्या दाइ। अनि यही मेन कोर थ्योरी नै चाहिँ हाम्रो के हो भने गाँजा नेपालको परम्परागत हो भन्ने कुरा हो दाइ हुन चाहिँ।
सो ओके, यसमा फेरि एकचोटि आउँला यो एक्चुअल केसमा चाहिँ के हो भनेर, तर यसको पछाडिको भन्नु पर्सपेक्टिभमा चाहिँ यो रिट हाल्न पर्छ या भन्छ यो मुद्दामा जानुपर्छ भनेर चाहिँ तिमीलाई चाहिँ कसरी के के कुराले चाहिँ झक्झक्यायो?
हामी ग्रुप अफ फोर दाइ, चारजना छौँ हामी जम्मा। म त्यति बेला अलिक ग्याप पनि भयो तपाईँको, म फर्स्ट इयर सकिन लागेको थियो, सेकेन्ड इयर पुग्न लागेको थिएँ। अनि हामीलाई अगाडिदेखि नै थियो नै कि हामीले लगभग प्लस टू पनि मैले ल गरेँ। अनि प्लस टूमा पनि त्यही साथीहरूसँगै नै थियौँ हामी। अनि त्यति बेलै हामीले एउटा चाहिँ बनाएको थियो कि कुनै न कुनै समय गएर कसैले हालेन भने हामी चाहिँ हाल्नुपर्छ यसमा भन्ने हामीले प्लस टूमै सोचेको थियो दाइ। अनि नभन्दै तर हाल्न त हाल्ने, के भनेर हाल्ने भन्ने कुरामा हामी कन्फर्म थिएनौँ कि। अनि जब यो 42 को 4बाट चाहिँ सकिने रहेछ भन्ने थाहा पाइसके पछाडि त 6-7 महिना हामीले स्टडी गऱ्यौँ, टिचरहरूसँग सोध्यौँ, अनि लेख्दै गरेर त्यसरी चाहिँ अब यो आइडिया त अब यो नेपाललाई एउटा मदर नेचरले चाहिँ ब्लेस गरेको कुरा हो कि दाइ गाँजा हुन चाहिँ होइन। अब यसको प्रोज होला, कन्स होला, दुइटै कुरा होला, राम्रो साइड नराम्रो साइड, तर यो लिगल हुनुपर्छ या भनौँ यसको चाहिँ रेगुलेटेड रूपमा चाहिँ खेती हुनुपर्छ भन्ने कुरामा हालिदिएको दाइ।
सो अल्टिमेटली सिम्पल सिभिलियन वर्ड्समा भन्नु पऱ्यो भने अल्टिमेट गोल चाहिँ के हो तिम्रो लाइक? किनभने there so many aspect नि गाँजा भन्ने बित्तिकै लट अफ पिपलले सोध्छ थाइल्यान्ड जस्तो गर्नु खोज्या हो कि, मेडिकल गर्नु, मेडिसिनल पर्पजको लागि गर्नु खोज्या हो कि अब यो हाम्रो एस्पेक्टबाट कुरा गर्ने भने एग्रिकल्चरल राइट्सको कुराहरूमा तिमीले टेकेर रिट हाल्यौ। सो अल्टिमेट उद्देश्य चाहिँ के हो खासमा?
मेडिकल्ली र इन्डस्ट्रियल्ली भन्ने नै हो दाइ। अब रिक्रिएसनल्ली त एकदमै त्यसको लागि त धेरै खतरा रेगुलेसन चाहिन्छ कि दाइ, किनभने यसको ड्रगवाला पाटो त छँदैछ नै त। अब अहिले त संसारमा एकदमै धेरै पोटेन्सी भएको तपाईँको 28, 29, 30%सम्म टिएचसी भएको गाँजाहरू भेटिन्छ दाइ। अनि यो लागु औषधवाला पाटो त्यो सुरक्षा संयन्त्र भयो, जस्तो पुलिस छ, आर्मी छ, एपिएफ छ, उनीहरूले यसको लागु औषधवाला पाटोलाई तपाईँको डाइसेक्ट गरेर उनीहरूले त्यो कुरा डिल गर्नु पर्यो। तर यसको मेडिकल र इन्डस्ट्रियल कुराको चाहिँ तत्कालै पाउनु पर्यो भन्ने कुरा हो कि दाइ। किनभने अहिले पनि त धेरै प्रोडक्टहरू बनिरहेछ कि नेपालमा गाँजाको। अब गाँजा स्टोर खोलिसकेको छ अब।
कसरी बनिरहेछ यो? फेरि टेक्निकली त इलिगल होइन? फेरि म त्यही यो कुरामा म जहिले पनि छक्क पर्छु कि।
यस्तो छ क्या।
गाँजा भनेपछि टेक्निकली इलिगल भनेर भन्छ, फेरि हेम्प भनेर भन्छ। गाँजा र हेम्पको डिफ्रेन्स के हो कि त्यहाँ के लुप होल हो, के हो, कसरी वर्क गरेर चाहिँ?
लुप होल चाहिँ यस्तो छ दाइ, कस्तो छ भने यो जुन गाँजाको डेफिनेसन छ नि लमा, त्यो पुरै बोट गाँजा होइन क्या दाइ लिगल्ली चाहिँ। त्यसले चाहिँ के भन्छ भने तिनवटा खालको डेफिनेसन छ दाइ, होइन? फर्स्टमा के भन्छ भने गाँजा मूलको जुनसुकै बोटको पात र फुल भन्छ कि। भनेको त्यसमा डाँठ परेन दाइ, सिड परेन, जरा परेन, होइन? प्योरली इलिगल भनेको चाहिँ त्यो तपाईँको अब अझ वर्ल्डको अन्डरस्ट्यान्डिङ हेर्ने भयो भने त इलिगल भनेको टिएचसी मात्रै हो कि। टिएचसी त 0.3%भन्दा कम टिएचसी भएको त इन्डस्ट्रियल हेम्प भएमा गनिसक्यो। त्यो भएको कारणले चाहिँ अब कुरा त यही नै हो दाइ। अब आफ्टर अल तपाईँको एउटा रेगुलेसनको पाटोमा यसलाई अनि यो त्यो अब जुन छ नि यो पात र फुल भयो नि, अनि त्यसबाट आउने एक्सट्र्याक्ट र चरेस भनौँ न, अझ मजाले चरेस पोलेन भन्छन् नि तपाईँको। फर्स्टमा पात र फुल इलिगल हो। अब पात र फुलबाट निकालिने त्यो चोप इलिगल हो कि, अनि त्यो चोपबाट कुनै कुराहरू बनाएको छ भने त्यो इलिगल हो कि। अब यसमा तपाईँको दाना परेन, डाँठ परेन, होइन? अनि जस्तो यो अब मसँग यहाँनिर एउटा त्यो प्रोडक्ट पनि छ दाइ, यो हेल्दी हेम्पको प्रोडक्ट हो। यो अब सिडबाट बनायो कि दाइ। यो कम्प्लिटली लिगल हो यो चाहिँ, तर यही बोटमा तपाईँको गाँजा पनि थियो क्या दाइ। अनि त्यो डिफ्रेन्स छैन क्या दाइ नेपालमा। त्यो हेम्प, क्यानाबिस, इन्डस्ट्रियल हेम्प भन्ने छैन कि हामीले त्यो 50 वर्ष ब्यान भइसक्यो, यो कुराहरू त छैन। अब यो सिड र त्यो कुराहरू चाहिँ अहिले ओपनली नै पाइन्छ दाइ।
सो यो चाहिँ लिगल भयो, प्रडक्ट बनाउनु चाहिँ लिगल भयो।
यो 100% लिगल भयो यो चाहिँ।
सो अनि थिङ्स लाइक अब यसलाई चाहिँ भनेपछि बेच्न इन्टरनेसनली यताउति त्यसमा पनि के रोकटोक छ र अब अहिले?
यस्तो रहेछ, यो कस्मेटिक प्रोडक्ट भएको कारणले हामीले डिडिएको सर्टिफिकेसन लिनुपर्ने रहेछ। इभन डिडिएले तपाईँको क्यानाबिस स्याटिभा ओइललाई पनि सर्टिफिकेसन दिएको रहेछ कि दाइ। अब यो नेपालमा त तपाईँको अन्डर गेम पनि हुन्छ, होइन? अब तेललाई सुद्धा पनि त्यो जुन यो सिडबाट निस्किन्छ नि यो तेल हो, त्यसलाई पनि फर्स्टमा यो तेलबाट बनेको हो क्या दाइ, सिड तेल हुने भयो।
सिड ओइलबाट।
अँ, सिड ओइलबाट बनेको प्रोडक्ट भयो क्या यो चाहिँ। त्यसरी तर यो सबै इलिगल नै हो दाइ। भन्नाले यो चाहिँ लिगल हो, तर यसमा भएको पात र फुल पश्चिममा हो भने त्यो मान्छेले चरेस बनाइरहेछ, पूर्वमा हो भने त्यो पात र फुल त्यसलाई हाइड्रोलिक प्रेस गरेर इन्डिया बेचिरहेछ क्या मान्छेले।
ओके, सो कतिवटा कन्भर्सेसन यहाँ हामीले पहिला पनि रिगार्डिङ क्यानबिस या भने चाहिँ क्यानबिस लिगलाइजेसन या भन्छ हेल्थ एस्पेक्ट, रिसर्च पर्पजमा मल्टिपल एस्पेक्ट्सहरूबाट भिडियो गरेका छौँ हामीले, कन्भर्सेसन गरेको छौँ। सो बट आजको भिडियोमा कतिजना मान्छे नयाँ पनि हुनसक्छ, थाहा नभएको कुरा। सो थाहा भए पनि नभए पनि फ्यु थिङ्सहरू पहिला सुरु बेसमा इस्टाब्लिस गरेर जाउँ। पहिला सुरु टिएचसी र सिबिडी भनेको के हो एक्सप्लेन गर्नु, किन अघिदेखि टिएचसी is इलिगलहरू भनेपछि के रहेछ त्यो, सिबिडी भने के रहेछ भने मान्छेले बुझ्छन्, सोध्छन्।
ओ यस्तो यसमा एकदम रमाइलो कहानी पनि छ कि कसरी टिएचसी पत्ता लाग्यो भनेर। तपाईँको 1961मा जब इन्टरनेसनल ल आयो नि, यो Single Convention on Narcotic Drug भनेर।
कहिले कहिले? 1971?
1961मा।
61मा, ओके।
त्यति बेला चाहिँ यो टिएचसी भन्ने कुरा वर्ल्डमा पत्तै लागेको थिएन कि दाइ। त्यो अनि 1964मा मात्रै एउटा जर्मन, दुईजना जर्मन साइन्टिस्ट छन् कि, यो न्युक्लियर इमेजिङवाला एउटा त्यो टेक्निक गरिसके पछाडि चाहिँ खासमा यत्रो धेरै केमिकल मध्ये एउटा केमिकलले मात्रै चाहिँ तपाईँको चाहिँ यसलाई साइको एक्टिभ वा भनौँ, त्यो बोलीचालीको भाषामा हाई भन्छ नि, हो त्यो हाई दिने चाहिँ धेरैवटा कुरामध्ये एउटा हुने रहेछ। अनि त्यो प्राइमेरी कम्पोनेन्ट चाहिँ दुइटा भयो क्या त, एउटा टिएचसी हुने भयो, अर्को सिबिडी हुने भयो। अब सिबिडी चाहिँ उसमा तपाईँलाई चार्ज दिने हुँदैन कि सिबिडीले चाहिँ।
हाई गर्दैन।
हाई गर्दैन। सिबिडी भनेको चाहिँ अब यसको मेडिसिनल भ्यालु हुने भयो। हुन त मेडिसिनल भ्यालु फेरि सिबिडीको कै लेभलमा हो, टिएचसीको पनि दुइटैको उति नै हो, तर यो केमिकल मध्ये एउटा केमिकल हो भन्ने कुरा हो कि। तपाईँको 500 600वटा, अहिले अस्ति हामीले रेट हाल्दासम्म चाहिँ तपाईँको 540वटा केमिकल सब्सटेन्सेस हुन्छ तपाईँको गाँजामा भन्ने कुरा त्यो The Health Effect of Cannabis and Cannabinoid भन्ने एउटा रिसर्च छ कि दाइ, National Institute of Health and साइन्सेसको, युएसको हो, त्यसले क्लेम गर्छ कि 540वटा चाहिँ केमिकल हुन्छ, त्यो मध्ये एउटा टिएचसी हो, सिबिडी हो। टिएचसी मात्रै एउटा कुरा हो जसले चाहिँ मान्छेलाई हाई बनाउँछ कि। त्यही हो दाइ, म चाहिँ टिएचसी सिबिडी चाहिँ।
सो जस्तो कि अब हिस्ट्रीमा अलिकति कुरा गरौँ, होइन, अब before all of this criminalization यताउतिको we have talked multiple times, निक्सनको बेलामा के भयो, वार अन ड्रग्सको कुराहरू, एउटा प्रोफाइल क्रिएट गर्नको लागि एउटा सब्सटेन्सलाई इलिगल पारिदिएपछि त्योसँग एसोसिएट सबै आइडेन्टिटी मान्छेहरूलाई समात्न पायो। ठ्याक्क त्यतिखेर भियतनाम वार भइरहेको बेला यो सबै कुराहरू कतिको कुराहरू छ। अन्त नेपालमा त्यो इम्प्याक्ट कसरी पऱ्यो नि, कहाँबाट आयो भन्ने कुराहरू छ, होइन? So before all of this, before war on drugs, before यता नेपालमा चाहिँ कस्तो सिनेरियो थियो? अल्सो यो मैले केसँग पनि जोड्न चाहेँ भनेर भनेपछि लट अफ फाइल्स तिमीले मलाई पठाएकोमा वान वाज लाइक मेडिसिन, आयुर्वेदसँग रिलेटेड कुरा पनि थियो। त्यो एस्पेक्ट इन्डियाको कन्टेक्समा पनि आउँछ, नेपालको कन्टेक्समा पनि आउँछ। प्री 71 72 जुन बेला ब्यान भयो, त्योभन्दा अगाडि के थियो स्टेट यहाँ नेपालमा चाहिँ? ग्लोबली के थियो, नेपालमा के थियो ल?
ग्लोबल्ली त त्यो लेभलको त्यो पुगी इन्डियामा एउटा रिसर्च भएको छ कि दाइ, तपाईँको ब्रिटिस इन्डिया कम्पनी आउँदाखेरि तपाईँको त्यसको नाम एक्ज्याक्टली युएन तपाईँको के भनेर त्यति बेला चाहिँ भएको हो कि, किनभने अमेरिकामा पनि ट्याक्स थियो क्या दाइ। कुनै समयमा गाँजा चाहिँ अमेरिकामा पनि ट्याक्स थियो कि।
भने लिगलै थियो त्यतिखेर त।
भन्नाले ट्याक्स थियो भनौँ न, ट्याक्स उठाएर त्यही तपाईँको हुन्थ्यो। अनि यो पछि अब यो भियतनाम वारहरू कनेक्ट त हुन्छ दाइ, तर नेपालको हिस्ट्री चाहिँ 5000 वर्षभन्दा अगाडिकोसम्म पुग्छ कि। जस्तो अथर्व वेदमा चाहिँ तपाईँको अथर्व वेदको 15औँ श्लोक हो जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ हामीले यो कुरा रिटमा पनि मेन्सन गरेको छ कि तपाईँको त्यसमा चाहिँ के भन्छ भने संसारको सर्वश्रेष्ठ पाँचवटा वनस्पतिमध्ये यो पनि एउटा हो भन्ने कुरा चाहिँ गर्छ दाइ। अनि अब त वर्ल्ड पर्सपेक्टिभमा चाहिँ यसको हेम्पवाला इन्डस्ट्रियल हेम्प त तपाईँको जस्तो विटगेन्स्टाइनको फर्स्ट प्रिन्टेड बाइबल छ नि दाइ, त्यो हेम्प पेपर थियो भन्ने कुरा गर्छ कि। अनि त्यस पछाडि एउटा त्यो हेम्पवाला पाटो चाहिँ थियो तपाईँको उतातिर वेस्टतिर, तर यो गाँजा भन्ने कुरा चाहिँ तपाईँको नेपाल स्पेसिफिकल्ली यो हिमालयन रिजन छ नि नेपालको, हो त्यतातिरबाट अझ मिड हिलतिरबाट चाहिँ वर्ल्डमा फैलियो भन्न सकिन्छ कि। अनि अब हजुरले पनि कुरा गर्नु आयुर्वेदिकको होइन, यो Indian Journal of Ayurvedic Sciences भन्ने रिसर्च छ दाइ, त्यसमा चाहिँ हामीले गाँजाको 70+ नाम रहेछ कि। तपाईँको 70+ हुन्छ नि, जस्तो विजया भयो, बहुवादिनी भयो, त्यस्तै त्यस्तै गरेर 70।
सबै इन्डियामै?
भन्नाले आयुर्वेदिक पद्धतिमा चाहिँ उसको 70भन्दा प्लस नाम रहेछ कि।
डिफ्रेन्ट नाम्स। आयुर्वेदमा।
अनि अब त्यसमध्ये एउटा भाङ पनि भयो होइन। अनि त्यस पछाडि अब 191वटा फर्मुला चाहिँ त्यो रिसर्चले क्लेम गर्छ कि 191वटा फर्मुला थियो अरे कि तपाईँको आयुर्वेदमा। इभन नेपालको तपाईँको वैद्यखानाले पनि कुनै समयमा त गाँजाको औषधि बनाउने हो नि त। अब अहिले त अब इलिगल भइसकेपछि बनाउने कुरा भएन। एकदमै अब हिस्ट्री त एकदमै रिच छ दाइ। कसो एउटा मार्टिन बुथको किताब छ क्या दाइ, क्यानेबिस हिस्ट्री भन्ने होइन, त्यहाँनिर चाहिँ त्यसले चाहिँ के क्लेम गर्छ भने 16औँ र 17औँ शताब्दीमा चाहिँ नेपालमा चाहिँ तपाईँको सैनिकहरूलाई गाँजा खुवाएर पठाउने अरे कि युद्ध गर्नलाई।
मैले तिमीले पठाएको डकुमेन्टमा ठ्याक्क त्यही पढेको थिएँ, मलाई यो चाहिँ थाहा थिएन फेरि।
हो, मार्टिन बुथको किताब नै छ दाइ, क्यानेबिस हिस्ट्री भन्ने, त्यो किताब पनि मसँग।
किन किन गाँजा खुवाउँथ्यो त्यतिखेर?
आर्टको लागि पनि हुनसक्छ दाइ। अब त्यो टाइममा एकदम रिच हिस्ट्री हो क्या दाइ हाम्रो। अब त्यो 50 वर्षको, 50 वर्ष तपाईँले कुनै एउटा प्लान्टलाई त खेती नै गर्न सक्दैनस् भनेर भनिदिनु भयो भने त्यसले चाहिँ के सिर्जना, हामीले त सबै कुराहरू लस्ट हराइसक्यो नि दाइ। कसैलाई अब गाँजा भनेको स्टिगमा छ क्या दाइ, सोसाइटीमा एकदम ठुलो स्टिगमा छ होइन, तर धेरै ठुलो हिस्ट्री हो क्या दाइ नेपालमा चाहिँ गाँजाको। हजुर।
सो यो जस्तो कि क्रिमिनलाइजेसनकै कुरा फेरि एकचोटि गर्नु पर्दाखेरि चाहिँ यो सबै सुरु भएको चाहिँ त्यो वार अन ड्रग्सको क्याम्पेनतिरदेखि हो, त्योभन्दा अगाडि त्यस्तो नेगेटिभ पर्सेप्सन थियो र?
थिएन नि, तपाईँको लाइसेन्सै जेनेरेट गरे नि दाइ। तपाईँको जब नेपालमा चाहिँ प्रजातन्त्र आयो, प्रजातन्त्र आइसके पछाडि एकदमै तपाईँको अब वर्ल्डसँग एकचोटि ओपन भयो भने जस्तो हो क्या नेपाल। अनि त्यही टाइममा भियतनाम वार त्यो वाला सिनारियो पनि भइरहेको, मान्छेहरूले एस्केप खोज्नेवाला टाइम रहेछ कि त्यो टाइम चाहिँ होइन। यो हिप्पी र हिप्पी के भन्ने दुई खालको मान्छे हुँदो रहेछ क्या दाइ। अनि त्यो हिँड्दै हिँड्दै ट्रेलमा तिनीहरू नेपालसम्म आइपुग्यो, जहाँनिर चाहिँ अब सकिन्छ कि तपाईँको हिप्पी ट्रेलै सकिन्छ, अब यहाँ त मन्दिरै मन्दिर हो, त्यस्तो खालको मान्छेहरूले देख्यो होइन। अनि धेरै वर्ष बस्यो पनि। अनि अब त्यति बेला वार अन ड्रग्स आफैमा कसरी आयो त्यो चाहिँ म अब एक्ज्याक्टली क्लेम गर्न सक्दिनँ दाइ, तर नेपालमा 1973मा लाइसेन्सहरू क्यान्सल भयो दाइ। भनेको लाइसेन्सै जेनेरेट गरेर जस्तो अब अहिले भेटिन्छ नि तपाईँको बसन्तपुरतिर अरूतिर चाहिँ त्यो फ्रिक स्ट्रिट भन्ने नाम, त्यहाँनिरका पसलहरू।
तिमीले मलाई पठाएको एउटा डकुमेन्टमा त I think प्राइसिङहरू नै छ क्यारे।
हजुर अँ।
त्यो एउटा खोजौँ न, त्यो पनि एकचोटि जस्ट रेफरेन्स सर्ट।
त्यो मादक पदार्थ ऐन भन्ने छ, मादक पदार्थ ऐन कहाँ छ? म एउटा त्यो पुरै डकुमेन्ट दिनु भएन छ, मादक पदार्थ ऐन भन्ने छ जे होस् त्यसमा चाहिँ क्लियरली नै छ दाइ भन्नाले।
म होइन, म खोज्दै गर्छु, मैले साधुलाई पठाउन बिर्सेँ, भन्दै गर नि तिमी।
हजुर अँ, त्यसमा चाहिँ 2560 रुपियाँ एक बिघा खेती गरेको त्यहाँनिर अनि एक आना खेती गरेको भने जस्तो कुरा छ क्या दाइ। भन्नाले अब नेपालमा 2017 सालमा चाहिँ तपाईँको मादक पदार्थ ऐन भनेर आयो, अनि 2019 सालमा मादक पदार्थ नियमहरू आयो। त्यति बेला त इभन अफिम पनि लिगल गरे हो कि, लिगल भन्दा नि रेगुलेटेड गरे हो भनौँ न। अनि त्यस पछाडि 1973 एकदम क्रुसियल टाइम हो कि दाइ, त्यो जुन हुन्छ नि, नेपालले त्यति बेला लाइसेन्सहरू क्यान्सल गर्नु पऱ्यो कि सबै। अनि 1976मा गएर चाहिँ ल आयो। तर 1976मै नेपालमा इलिगल भएको चाहिँ होइन क्या दाइ, 1984तिर गएर भएको हो कि 2044मा चाहिँ नेपालले गरे हो कि।
सो यो टाइमभित्रको चाहिँ के थियो स्टेटस, के भइरहेको थियो?
अब युएस नै भन्छ दाइ होइन, अब भन्ने सबैले, अब यो त एक खालको छ, तपाईँको युएस भाइस प्रेसिडेन्ट नेपाल आयो कि त्यो टाइममा, स्टेट भिजिट भयो कि नेपालमा। अब त्यो टाइमको सोर्स कन्ट्री उनीहरूको सिद्ध्याउने टार्गेट के, गाँजाको सोर्स कन्ट्री त नेपालै भयो। अनि त्यो भइसके पछाडि एकदम प्रायोरिटीमा पऱ्यो कि नेपाल त्यो टाइममा। अब त्यही टाइममा युएसएड भित्र्यायो नेपालमा, सुरुमा युएसएडहरू आउनु थालेको भनेको त्यो टाइमबाट हो कि। अनि एकदमै छ दाइ। अब यो इभन त्यसमा मात्रै होइन कि, जस्तो यो युएसएडहरूले चाहिँ कस्तोसम्मको पनि रहेछ नेपालमा अहिले एक्सट्रिमली फर्टिलाइजरहरू युज हुन्छ नि दाइ होइन।
हो नि।
तपाईँको यो चाहिँ अलिक गाँजाबाट सिफ्ट हुने भयो। म तपाईँको धनुषाको राष्ट्रिय धान बाली अनुसन्धान केन्द्र छ नि, त्यहाँ पुग्दाखेरि त्यहाँनिरको त्यो डिरेक्टर सरले चाहिँ के भन्नुभयो भने 1976भन्दा अगाडि नेपालमा फर्टिलाइजरहरू थिएन। अनि सुरु सुरुमा चाहिँ तपाईँको फर्टिलाइजर हाल्दाखेरि त्यो जेटिएहरू के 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 भन्ने हुन्छ नि, त्यो कृषिमा काम गर्ने अधिकृतहरू, उहाँहरूले राति गएर छर्किदिनुहुन्थ्यो अरे कि, अनि धान एक खालको बिग्रेको हुन्थ्यो। अनि पछि गएर भन्ने अरे कि तपाईँको धान चाहिँ बिग्रेको थियो नि, कसरी अहिले राम्रो भयो भन्दै गर्दाखेरि चाहिँ खोइ मलाई थाहा छैन भन्दा हामीले राति आएर फर्टिलाइजर हानिदिएको थियो भनेर प्रमोट भएर रहेछ कि। हो त्यसरी अब एकदमै यो गाँजाको कुरा चाहिँ एकदम इन्टरनेसनल प्रेसरले नै बन्द भयो दाइ, बन्द हुने कारण चाहिँ।
किनभने त्यतिखेरको कुरा के थियो भने ठ्याक्क भियतनाम वार भइरहेको थियो। भियतनाम वार हुँदाखेरि अब यो त्यसको अगेन्स्टमा बोल्ने पपुलेसन म्यासिभली थियो। अनि त्यसपछि वान ग्रुप अफ पपुलेसन हिपिजहरूलाई आइडेन्टिफाई केले गर्ने भनेपछि चाहिँ म्यारोवानाको कुरा आउँछ। ब्ल्याक पिपल पनि त्यही क्याटेगोरीमा पर्ने भयो, हेरोइन पनि त्यतिखेर नै इलिगल जस्तो पारियो। अनि त्यो एउटा प्रोफाइललाई समात्न सक्ने जसले चाहिँ अगेन्स्ट the war बोलिरहेको थियो, एउटा काइन्ड अफ एजेन्डा बन्यो भनौँ न। So that's how it started भन्ने कुरा छ। नेपालको केसमा चाहिँ त्यो एजेन्डा भएपछि लट अफ पिपलहरू अमेरिकाबाट डिफ्रेन्ट हिपी ट्रेलबाट हुँदै स्केप गर्न थाल्यो। अब वारमा जाने मान्छेहरू छैन इन अ वे। अनि त्यसपछि उनीहरूलाई फेरि फिर्ता ल्याउनको लागि चाहिँ अल this कन्ट्रिजलाई चाहिँ ब्यान गर्न लगायो इन अ वे।
हजुर हजुर।
नेपालको केसमा पनि मैले सुनेको, कतिको ट्रु हो होइन थाहा छैन, नेपालमा पनि त्यतिखेर चाहिँ प्रेसर के हिसाबले आएको थियो भनेपछि इन्टरनेसनल फन्डिङ यो त्योहरू चाहिँ बन्द हुन्छ इफ हामीहरूसँग एउटा यो संसारले जसरी मानेको छ त्यसरी चाहिँ त्यही लेभलमा गएन भने क्रिमिनलाइजेसनको केसमा भन्ने कुराहरू सुनेको थिएँ। सो जस्तो कि जुन 70s 80sमा इलिगल भयो, त्यो बेलासम्म त सोसाइटीमा त हामीहरूको त ओपनली नै थियो।
ओपन दाइ।
त्यो मात्र होइन, आयुर्वेदको पनि कुरा गरिसक्यौँ। आयुर्वेद is something प्र्याक्टिसमा भइरहेको लङ टाइमदेखि थियो। सो के भयो त त्यसपछि? किनभने आयुर्वेदमा त गाँजाको मेन्सन्स छ, कतिवटा औषधिहरू पनि बन्थ्यो। रातारात सबै बन्द भयो, रातारात इलिगल भयो, के भयो त्यो? कसरी यो चेन्जेस कसरी आयो?
भएन, रातारात त भएन, एकदमै रिलक्टेन्ट भयो कि। किन 1961मा ल आएको दाइ, इन्टरनेसनल ल होइन। अनि 1961मा ल आयो नेपालमा। 1961तिर त नेपालले कानुन बनाइरहेको थियो क्या दाइ, झन्डाले मादक पदार्थ।
यो त हो नि तिमीले पठाएको होइन, अर्थ मन्त्रालयको यो कति कतिको के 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 प्राइसहरू भन्ने?
ओ यो चाहिँ तपाईँको अर्थमा यो त लिगल भइसके पछाडिको कुरा हो दाइ।
यो कुन बेलाको लिगल भइसक्यो?
प्रपर ल नै छ यो त, 18-19 सालतिरको हो कि दाइ।
Okay okay
approximately त्यो छ। यो त यस्तो त तपाईँकोहरूले 25-30वटै भेटाउनुहुन्छ कि यस्तो डकुमेन्टहरू त्यो टाइममा हुन्छ नि। अब इभन तपाईँको अन्तशुल्क लाग्दो रहेछ कि इन्डियामा हुन्छ नि।
के हो अन्तशुल्क भने?
अन्तशुल्क भनेको एक्साइज ड्युटी हुन्छ, त्यो रक्सीहरू बेच्दाखेरि लाग्छ नि, त्यस्तो खालको डकुमेन्टहरू पनि भेटिए दाइ। अनि जे होस् एकदमै एक्सट्रिम इन्टरनेसनल प्रेसर आयो। अनि तर पनि नेपालले स्पेस चाहिँ राख्यो दाइ, किनभने तपाईँले आफैमा ल हेर्नुभयो भने त्यसले के भन्छ भने नेपालको पश्चिमी भूभागमा आफै उम्रिने। अब यो आफै उम्रिने भन्ने शब्द एकदमै ट्रिकी शब्द हो कि। अब आफै उम्रिन्छ नेपालमा, उम्रिने भयो। अब आफै उम्रेको र खेती गरेकोमा धेरै खासै डिफ्रेन्स पनि हुन्न क्या दाइ हुन चाहिँ होइन। अनि पश्चिम नेपालमा आफै उम्रेको जङ्गली गाँजालाई चाहिँ नेपाल सरकारले तोकिएको समयसम्म चाहिँ त्यसलाई चरेस बनाउन, सङ्ग्रह बनाउन, सङ्ग्रह गर्न पाउनेछ र यसको लागि अनुमति पत्र प्रदान गर्न सक्नेछ भन्ने कुरा पनि राखियो क्या दाइ त्यो त्यति बेलाको लमा। नेपालमा त तपाईँको शिवरात्रिको बेला त त्यो त मास सिभिल डिसोबिडियन्स हो क्या दाइ शिवरात्रि।
अहिले पनि त एभ्री सिङ्गल डे होइन, एभ्री सिङ्गल इयर।
होइन, नेपालको सुरक्षा संयन्त्रले पशुपतिनाथमा तपाईँको शिवरात्रिको दिन चाहिँ गाँजा सेवन गर्न रोक्न सक्ला त? त्यो लेभलको सिभिल डिसोबिडियन्स हो क्या त्यो दाइ, त्यो दिन हुन्छ नि। अनि त्यो भएर हिस्ट्रीसँगै सबै कुरामा कनेक्टेड थियो। आफैमा रिलक्टेन्ट चाहिँ रिलक्टेन्ट भयो दाइ नेपाल यसलाई इलिगल गर्ने कुरामा, किनकि ल त 1961मै गएर आयो। अनि रिचर्ड निक्सनको तपाईँले स्पिचहरू पनि भेटाउनुहुन्छ कि सोर्सलाई अहिलेको सबभन्दा ठुलो एनिमी भनेको ड्रग्स हो, ड्रग्सको सोर्स चाहिँ जहाँ जहाँ छ सब सिध्याउनुपर्छ भन्ने खालको स्पिचहरू पनि भेटिन्छ नि त उसको। अब अमेरिका त त्यो लेभलको पावर भएको, अब मैले हजुरलाई भन्छ कि एग्न्यू स्पाइरो भन्ने भाइस प्रेसिडेन्टको नेपालमा स्टेट भिजिट भएको थियो कि, यो धेरै नेपालीहरूलाई त थाहा पनि छैन होला कि अमेरिकाको भाइस प्रेसिडेन्ट नेपालमा आउनु भनेको त त्यो त धेरै ठुलो कुरा हो नि त नेपालको। अब त्यो लेभलको स्टेट भिजिट त्यस पछाडि कहिले पनि भएको छैन क्या दाइ नेपालमा।
जस्तो यो तिमीले भन्नुभयो नि त, यो र तिम्रो रिटको एउटा one of the fundamental basis पनि यही हो कि वेस्टर्न नेपालमा चाहिँ उमार्न पाउने, अरूलाई चाहिँ पाएन, यो त डिस्क्रिमिनेसन भयो भन्ने हिसाबले हो, होइन? सो यो जुन वेस्टर्न नेपालमा ग्रो हुन दिने कुरा छ यो र ल फेरि कन्ट्राडिक्टिङ छ, पोजेसन is illegal, तर फेरि वेस्ट नेपालमा चाहिँ फ्रिली उम्रेछ भने उम्रिन दिनु पऱ्यो भन्ने काइन्ड अफ समवेयर त्यो कन्ट्राडिक्टिङ छ। यो मिस्टेकन भएको हो कि जान जान लुप होल राखेको जस्तो लाग्छ तिमीलाई? किनभने त्यतिखेर अगेन इन्टरनेसनल प्रेसरको बेला थियो।
हजुर, अनि जानी जानी नै राखेको जस्तो लाग्छ दाइ, रिलक्टेन्ट नै भयो। अब यो ल पनि फङ्सनलेस ल हो क्या दाइ हुन चाहिँ। यसमा भनेको त्यो ऐनमा थियो, यसको नियमावली अहिलेसम्म बनेन कि। अनि हाम्रो त्यो रिगेन दाईहरू भयो, उहाँहरूले चाहिँ यो फङ्सनलेस भयो, यसको लागि चाहिँ ल बनाउनु पऱ्यो भनेर उहाँहरूले रिट हाल्नु भएको छ कि। अर्को पनि रिट छ नि त गाँजाको त, दुईवटा रिट छ। अनि त्यो रिटमा पनि आदेश आएको छ कि भनेको यसलाई चाहिँ रिट जारी भएको छ, पश्चिम नेपालको आफै उम्रिनेको चाहिँ यसलाई उपयोग गर भनेर चाहिँ भनेको छ कि भन्नाले। अनि इभन तपाईँले त्यो लागु औषध नियन्त्रण ऐन पढ्नुभयो भने नि त्यहाँनिर कस्तो छ भने यो फलानु फलानु कुराको लागि चाहिँ तपाईँको यो गाँजा चाहिँ पर्दैन है यसमा भन्ने खालको क्या। अब कस्तो छ भन्नुहुन्छ भने तपाईँको 100 ग्रामभन्दा माथि तपाईँको अफिम र कोकेन लगायतको हुन्छ नि, तिनवटा हुने रहेछ कि दाइ नेचुरल। एउटा हुने भयो तपाईँको एउटा नेचुरल निस्किने बोटबाट हुने ड्रग, अर्को हुने भने तपाईँको सिन्थेटिक ड्रग्स हुने भयो कि। अनि यो नेचुरली आउने चाहिँ तिनवटा प्लान्ट हुने रहेछ दाइ मेनली, एउटा अफिम, अर्को कोकेन, अनि त्यस पछाडि तपाईँको एउटा गाँजा भयो। अब नेपालमा गाँजा त ट्रेडिसनल बधाई आफै उम्रिन्छ। अनि ल नै कस्तो छ भन्नुहुन्छ भने 50 ग्रामसम्मको तपाईँको चाहिँ गाँजा भेट्टाउने हो भने तपाईँलाई 3 महिना कैद वा जरिवाना भन्ने खालको कानुन छ कि। भनेको तपाईँको यो 50 ग्रामभन्दा तल चाहिँ कन्जम्सनको पाटोमा राखिदियो दाइ। अनि सेम टाइममा हजुरको ब्राउन सुगर 100 ग्रामभन्दा माथि छ भने तपाईँको 15 वर्षदेखि जन्म कैदसम्म छ कि। अनि लले नै आफै तपाईँको गाँजालाई सेपरेटली राखेको छ कि। अनि अब अँ, एकदमै एउटा बोझ पनि हो कि दाइ पुलिसको हुन्छ नि यो।
सफ्ट कर्नरमा राखेको छ एउटा हिसाबले।
अस्ति हजुरले हेर्नुभयो कि भएन यो "A single sheet of paper decide your future" भनेर।
अस्ति पुलिसले आएको थियो।
त्यो रेन्जमा त्यहाँको कमेन्ट हेर्नु भयो तपाईँ होइन, के के
कोकोलाई मात्र समात्ने टाइपको हो क्या?
होइन, भन्नाले अब गाँजा ड्रग्स होइन, गाँजा पुरै पब्लिकले यसलाई चाहन्छ क्या दाइ।
बुझ्यो बुझेँ।
किनभने यो एउटा हो भन्नाले त्यो भोलि छ्याप छ्याप्ती गर्नुपर्छ भन्ने होइन कि। भन्नाले अरू छ नि, जस्तो नेपालको अरू धेरै ट्रेडिसनल सिडहरू छ कि, त्यसको खेतीसँग मिक्सअप गरेर खेती गर्ने हो कि दाइ यसलाई भोलिको दिनमा। भन्नाले जहाँ जहाँ पाएँ त्यही छ्याप छ्याप्ती बनाउने भन्ने होइन दाइ, त्यो चाहिँ हो।
जुन बेला ब्यान आयो नि त नेपालमा, एउटा प्रेसरको हिसाबले ब्यान त आयो होला। त्यतिखेर केही डिबेट केही त्यस्तो केही चलेको थियो? किन भन्छ लट अफ टाइम्स एउटा अर्को के भएर रहेछ भनेपछि हिस्ट्रीमा हेर्ने हो भने जुन बेला क्रिमिनलाइज गरेर यसलाई त क्लास 1 ड्रगमा राखियो, क्लास 1 भनेको यसको युजै छैन, युजै छैन, खासमा एडिक्टिभ मात्र हो, नेगेटिभ इम्प्याक्ट्स मात्र हो भनेर त्यो क्लास 1 क्लासिफाई गर्दाखेरि नै एनफ रिसर्च भएको थिएन भन्ने डिबेट छ कि, जुन चाहिँ पछि गएर फेरि रिसर्चहरू गर्न जाँदाखेरि अनि डिफ्रेन्ट क्लासेसमा राख्दा राख्दा एडजस्ट एडजस्ट गर्दै त लग्यो नि त। तर विदाउट रिसर्च नेपालमा पनि अब त्यो ब्ल्याङ्केट सिड नै संसारभरि लागेको रहेछ। सो नेपालमा आउँदा त्यतिखेर केही डिबेट, केही रेजिस्टेन्स, केही लिगली केही केही त्यस्तो भएको थियो होला?
लाइसेन्स चाहिँ इन्टरनेसनल प्रेसर आउने बित्तिकै क्यान्सल गरे हो दाइ 1973मै होइन। तर ल नै बनाउने चाहिँ 2044मा गएर भयो कि, संशोधन गरेर हुन्छ नि। किनभने 1961मा आएको ल हामीले चाहिँ त्यसको धेरै वर्ष पछाडि चाहिँ इलिगल बनायो भनेको त एउटा रिलक्टेन्स त थियो दाइ, धेरै रिलक्टेन्ट चाहिँ भयो जस्तो अब बुझिन्छ। किनभने तपाईँको 1961मा अन्तर्राष्ट्रिय कानुन आयो भने नेपाल त 1955मै तपाईँको ऊ भइसक्यो हो नि त, युएनओको मेम्बर भइसक्यो हो। अनि 1961मा इन्टरनेसनल ल आयो, त्यो ऱ्याटिफाई गरेन क्या नेपालले त्यही टाइममा। अनि अब त्यो भएको कारणले रिलक्टेन्ट त दाइ एकदमै रिलक्टेन्ट हो त्यो टाइममा। त्यो लिगल पोइन्ट अफ भ्यूबाट पनि देखिन्छ कि अरू ड्रगलाई छुट्टै राख्ने। अनि नेपालमा अलिकति के चाहिँ गरे हो भने यो तपाईँको जस्तो हजुरले क्लास 1 क्लास 2 भन्नुभयो नि, नेपालमा त्यसरी छैन कि। नेपालमा चाहिँ परिमाणको हिसाबमा हुन्छ कि दाइ, त्यो ड्रगको तपाईँको क्रिमिनलाइज गर्ने, त्यसलाई तपाईँको पेनलाइज गर्ने कुरा चाहिँ तपाईँको कति परिमाण छ भन्ने कुराबाट चाहिँ हुने हो कि नेपालमा। अब बाहिरतिर कस्तो हुने भने तपाईँको अब युएसको पाँचवटा सेड्युल छ दाइ, उनीहरूको कन्ट्रोल सब्सटेन्स एक्ट 1970 छ होइन। त्यहाँनिर के गरे उनीहरूले कस्तो ट्रिक खेलायो क्या दाइ, सिबिडी चाहिँ 5मा छ कि भन्नाले त्यो क्लास 5 हुन्छ नि, 5मा सिबिडी राखिदिएको छ, 1मा टिएचसी राखिदिएको छ। अब त्यो ग्रे एरिया त भयो नि त रिसर्च गर्नलाई त। अब नेपालमा चाहिँ यो क्लासिफिकेसन पनि गरेको छैन, सबै ड्रग्स सेमै खालको क्लासिफिकेसनमा छ कि। अब हुन त उतापट्टि साइकेडेलिक्सहरूको छुट्टै पाटो होला, तर अफिम, कोकेन र ब्राउन सुगर, ए गाँजा, कोकेन र ब्राउन सुगर चाहिँ लगभग एउटै खालको क्याटेगोरीमा पऱ्यो भन्न चाहिँ मिल्छ दाइ।
सो जस्तो कि अब रिसर्चको कुरा पनि अलिकता गरौँ। ग्रो गर्न इलिगल भनेर भन्यो, पोजेसन इलिगल भयो, ट्रेड इलिगल भयो। Now यो सबै गर्दा त रिसर्च पनि त टेक्निकली इलिगल हुने भयो नि त। अहिलेको स्टेटमा के छ? किन लास्ट टाइम मैले I think doctor पन्नासँग कुरा गर्दाखेरि त्यतिखेर धेरै वर्ष अगाडि उहाँले यही कुरा हुन्थ्यो, मेन प्रब्लम नै यही छ कि रिसर्चको लागि लिगल छ भने चाहिँ बट then possession illegal. अब रिसर्च गर्नलाई पोजेस त गर्नु पऱ्यो भने that in itself becomes illegal. So रिसर्चमा यहाँ त्यो टेक्निकली सिन्स तिमी लयर भएको हिसाबले रिसर्च गर्न कतिको सजिलो छ छैन नेपालमा?
रिसर्च त गर्नै सक्यो भने एउटा बडीले गर्न सक्यो कि एनएचआरसीले चाहिँ गर्न सक्यो र उसले गरि पनि रहेछ। भनेको पोलिसी रिसर्च इन्स्टिट्युट र एनएचआरसीले सँगै मिलेर पनि रिसर्च गरेको छ र यसको मेडिकल युजमा तपाईँको एनएचआरसीले छुट्टै रिसर्च पनि गरेको छ। भन्नाले यसको मेडिकल युज कहाँ कहाँ मेडिकल युज ट्रेडिसनल्ली हुन्छ भन्ने खालको कुराहरूमा रिसर्च भइसकेको छ हुन चाहिँ। तर त्यो गभर्मेन्ट बडीले त पायो होला रिसर्च गर्न, तर उसले त प्राइभेटली त अब जस्तो युनिभर्सिटीहरूले त सक्दैन नि, अब यो इलिगलै हो क्या रिसर्च पनि।
भनेपछि अब हामी रिटको कुरामा चाहिँ अलिकता पुगौँ होइन। रिटको कुरामा पुग्दाखेरि चाहिँ ओके, अघि नै तिमीले रिट किन हालेको, कहाँबाट हाल्यो भन्ने इन्टेन्सन्सहरू छ होइन। रिट हाल्दाखेरि के के बेसिसमा रिट हालेको थियौ?
हाम्रो भनेको दुईवटा पाटो छ दाइ हाम्रो रिटमा हुन्छ नि। फर्स्टको पाटो भनेको चाहिँ यसको यो ट्रेडिसनल जुन कुरा मैले संविधानको धारा 42को 4 भने दाइ, त्यसको यो परम्परागत बिउ बिजनको पाटो छुट्टै भयो। अनि पश्चिम नेपालमा खोलिदिएको कुरा चाहिँ पूर्वी नेपाललाई चाहिँ असमानता भयो भन्ने कुरा हो कि, दुईवटा पाटो छ कि। अनि प्लस अब यसको तपाईँको यसको मेडिकलको कुराहरू सबै हामीले त्यो कुराहरू लिस्ट आउट गरेर गरेको छ क्या। मेडिकल पाटो भयो। अब मेनली त कस्तो हुने रहेछ भने यो किसान जोडिन्छ क्या, खेती भइरहेछ नि त। जस्तो गाँजा त नेपालमा छैन भन्ने होइन, छ्यापछ्याप्ती पक्राउ खाइरहेछ तपाईँको। अहिले त झन् तपाईँको 100 किलोभन्दा माथि माथि हुन्छ नि, मैले 1600 किलोसम्म पक्राउ खाएको मैले न्युज भेटाएको छु।
हरेक हप्ता or every other week news आइरहेको हुन्छ।
हजुर। अनि त्यस पछाडि कस्तो मान्छेले खेती गर्ने रहेछ भन्नुहुन्छ नि, समाजको सबैभन्दा उत्पीडित वर्गले खेती गर्छ हेर्नुहोस्। जसले राज्यले त्यसलाई लागु औषध भनिरहेछ, लागु औषधको खेती गरिराख्नु परेको छ कि उनीहरूले खेती गरिरहेछ कि। अनि हो यो सबै कुराहरूलाई कनेक्ट गरेर चाहिँ हामीले हाले दाइ। मेन कुरा भनेको यसको ट्रेडिसनल कुरा हो यो। भोलिको दिनमा त यसको आइपीको कुरा पनि आउला क्या दाइ। जस्तो तपाईँको हामीले त्यसमा पनि के लेखाएको छ भने विदेशमा चाहिँ नेपालको सिडहरू खेती भइरहेछ। जस्तो नेपाल क्रिम भनेर तपाईँको 10 ग्रामको 35 युरोसम्म बिकिरहेको कि, त्यो ओपनली वेबसाइट बनाएर गरिरहेछन् कि। अनि अब त्यो त बाहिर चाहिँ नेपालको गइसक्यो, अब यहाँ हामीले बुझ्न सकेका छैन लगायतको। तर यसको कोरमा चाहिँ नेपालको यसको जुन परम्परागत कुरा छ नि, तपाईँको अथर्ववेद भयो, तपाईँको सुश्रुत संहिता, शारङ्गधर संहिता, तपाईँको आयुर्वेद आफैमा भयो होइन। अनि त्यस पछाडि नेपालले पनि त्यो 2007 साल पछाडि जब प्रजातन्त्र आयो हो, त्यस पछाडिको कुराहरू सबै कुराहरूलाई राखेर अनि अहिलेको वर्ल्ड भ्यू छ नि, इभन त्यो हामीले चाहिँ भनेको जस्तो टिएचसी पत्ता लागेको थिएन भन्ने कुराहरू, टिएचसी गरेर 1964मा मात्रै पत्ता लाग्यो, जब कि 1961मै कानुन आइसकेको थियो। अनि हो यस्तो कुराहरू ओभरअल वर्ल्डको हुन्छ नि। जस्तो हामीले योसम्म लेखेको कि दाइ, यो रेजिला पेपर छ नि, रेजिला पेपर त मान्छेले नेपालीले त टोब्याको त बेरेर खाँदैन नि त दाइ।
तर अलाउड फेरि
ओपनली बिकिरहेछ भन्नाले तपाईँको नेपालमा त्यो खुला टोब्याको बेचेर मान्छे कोही बुढापाकाहरूले चुर खाने हो गाउँमा, तपाईँको मकैको पत्ताहरू अरूमा, तर त्यो जुन रेजिला पेपर छ त्यसमा तपाईँको सुर्ती बेरेर कसैले पनि खाइरहेको छैन।
यो त्यो चाहिँ म यो अचम्म पर्छु, कसरी यो चाहिँ लिगल छ, यो चाहिँ इलिगल छ भन्ने कुरा, यो अगेन ल मिसम्याच भएको, यो पनि अर्को लुप हो जस्तो लाग्छ नि।
लुपोलै हो कि। अब मेन त कस्तो हो भने बोटको आफै पुरै सबै बोट इलिगल भएन दाइ होइन,
बोट इन इटसेल्फ पनि नुवान्स छ त्यहीँभित्र नै।
ओ पात र फुल इलिगल भयो। अनि अब यता रेजिलाको कुरामा त्यसमा त मान्छेले टोब्याको बेरेर नि खान्छ नि त दाइ। नेपालमा त त्यो लेभलको जुन खुला टोब्याको किनेर खाने खालको मान्छेहरू धेरै कम होला, गाउँमा बुढापाकाहरूले बरु त्यो चुर बनाएर खानेवाला होला। यही हो क्या, लुप होल र ग्रे एरियाको चाहिँ राम्रो सम्मिश्रण छ क्या दाइ गाँजामा। किनभने अब त्यो अब रोक्न पनि रोकेर सकिँदैन क्या दाइ। जस्तो हामीले देख्छौँ नि यही भ्यालीमा पनि आफै उम्रेको कति ठाउँमा छ। म ठिमी बस्छु दाइ होइन, ठिमी बस्छु, त्यहाँनिर मान्छेहरूलाई हैरान छ कि आफै क्या।
आफै ग्रो भएर।
अब तपाईँको मान्छेहरूले गहुँ रोपिरहेछ। अनि एकचोटि हाम्रो ऊ बेग्रा वेदनाथ हुनुहुन्छ नि, गोरक्षनाथको महाराज, उहाँले के भन्नुहुन्थ्यो भने नेपालीहरूले चाहिँ तपाईँको आलु रोप्नु पऱ्यो भने सुरुमा गाँसा फाड्छ अरे कि, गाँसा फालेर अनि आलु रोपिराख्नु परेको छ क्या। अनि हो त्यस्तो खालको सिनारी नेपालमा गाँजा सकिँदैन नि त रोकेर सब कम्प्लिटली। ल नेपालमा जस्तो अफिम सकिएला होइन, तपाईँको अब कोका लिभ्सहरूको त नेपालमा कोकेनको त खेती नै हुँदैन, किनभने यहाँको टेम्परेचरै मिल्दैन। अनि नेपालमा साँच्चै नै गाँजा खेती रोक्न सकिँदैन दाइ, यो कुरा रियालिटी नै हो क्या। त्यही भएर रेगुलेट गर्नै पर्छ क्या दाइ। यो अब कुनै समयमा त गर त गर्ला, तर कहिले गर्ने हो भन्ने कुरा हो क्या दाइ मेन कुरा चाहिँ।
नाउ अब रेगुलेट भन्ने भन्ने बित्तिकै मल्टिपल कुरा आउँछ, लिगलाइजेसन, डिक्रिमिनलाइजेसन, के हो के हो भनेर संसारभरि। वान अफ the मैले एउटा पहिला एपिसोड गरेको थिएँ एकजना गेस्टसँग, उहाँले के भन्नुभएको थियो भनेपछि लिगलाइज कहीँ पनि भएको छैन। I think decriminalize some kind of word जार्गनहरूको कुरा छ, त्यसले के एक्सेस दिने नदिने भन्ने कुराहरू, टेक्निकलिटिजहरू त्यो भयो। अर्को कुराहरू भनेको जस्तो कि लिगलाइज नै भयो भने पनि इन्टरनेसनल जुन हामीले सोच्छौँ कि यहाँको प्रडक्ट्सहरू बाहिर बेचौँला या र मेटेरियल्स नै इन इटसेल्फ नै बेचौँला, त्यो नै इन इटसेल्फ इलिगल हो र त्योबाट हामीले कमाउनु सक्दैनौँ, काइन्ड अफ एउटा something along the lines of त्यो भन्नुभएको छ। सो तिमी लिगल एस्पेक्ट थाहा भएको अनुसारले यो दुइटा छुट्याइदिनु पहिला। यो रेगुलेसन, डिक्रिमिनलाइजेसन भन्छ, लिगलाइजेसन भन्छ, यिनीहरू भने चाहिँ के हो? अर्कोहरू भनेको यो ट्रेड गर्न पाउनु नपाउने, किन त लट अफ आर्ग्युमेन्ट त यसैको लागि भइरहेछ नि त। नेपालबाट चाहिँ ट्रेड गर्न पायो भने पैसा भित्र आउनु सकिन्छ, रेमिटेन्स यो यो भन्दा त्यो राम्रो हो, पहिलादेखि पनि त्यही थियो इकोनोमी हाम्रो, फेरि त्यो इकोनोमी ल्याऊँ भन्ने कुरा छ। तर if technically sale गर्न मिल्दैन भनेपछि यो पाटो त बन्द भयो नि त। अनि त्यतिखेर म ठ्याक्कै क्वेसन आएको त्यसो मलाई, what are people fighting for? नबुझेर हो कि कि अरू के बाटो छ कि?
अनि यस्तो हो, विदेश पठाउन पाउने कुरामा चाहिँ दाइ पाउँछ नि, मेडिकल कुरा त पाइयो नि त। जस्तो मेडिकल सर्टिफिकेसन नेपालमा तपाईँको डिडिए छ, युएसमा एफडिए छ। अब अहिले युएसले स्याटिभेक्स भन्ने जुन तपाईँको लिक्विड फर्म अफ त्यो क्यानेबिस हुन्छ, त्यसको दबाई हुन्छ, त्यसलाई एफडिए अप्रुभल दिएको छ कि। अब एफडिए अप्रुभल भएपछि त त्यो संसारभरि जाने भयो। भोलि हामीले नेपालमा दबाई बनाएर यहाँनिर त तपाईँको चाहिँ त्यो रिक्रिएसनल क्यानेबिस हामीले बेच्न सक्छ सक्दैन, त्यसमा चाहिँ क्वेसन आउला। तर जुन त्यो मेडिकल क्यानेबिस हुन्छ र मेडिकल कन्डिसन भएको मान्छेलाई त हामीले एक्सपोर्ट गर्न सकिएला नि त। किनभने नेपालमा त तपाईँको अब अलमोस्ट नेपालमा त औषधि त बनिरहेको छैन नि त। हामीले त विदेशबाटै धेरै जसो एक्सपोर्ट इम्पोर्ट गरेर तपाईँको गर्ने हो। अनि मेडिकल्ली पाइएला, रिक्रिएसनली नपाइन पनि सकिन्छ, एक्सट्र्याक्ट पाइन्छ कि। जस्तो हामीले अब कपडा त पाइयो नि त दाइ, भनेको भोलि कपडा पाइयो, यही हो, लिप बामहरू पाइयो, हो त्यस्तोहरू पाइयो होइन। गाँजाको तपाईँको त्यसको एक्स्ट्रा 25,000भन्दा धेरै प्रोडक्टहरू बन्छ भन्ने खालको स्टडीहरू भेटिन्छ क्या दाइ अब अहिले छ नि। अनि अब यो रोपको कुरामा एकदमै स्ट्रङ रोप हो क्या दाइ यो हुन्छ नि। अब कन्क्लुजन चाहिँ यस कुराको चाहिँ के हो भने यो जुन विदेश पठाउन पाइएला कि नपाइएला भन्ने कुरामा चाहिँ रिक्रिएसनल क्यानेबिस पठाउन नसकिएला, तर मेडिकल क्यानेबिस, इन्डस्ट्रियल प्रोडक्टहरू, एक्सट्र्याक्टहरू चाहिँ सजिलै पाइयो नि त्यो त। अब त्यसको लागि सर्टेन सर्टिफिकेसनको बाटोबाट जानु पर्ला, तपाईँको कन्ट्री अफ ओरिजिनको सर्टिफिकेट लिनु पर्ला, डिडिए अप्रुभलहरू लिनु पर्ला। अब त्यसको खानेकुरा हो भने तपाईँको यो फुडवाला नेपालको विभागबाट लिनु पर्ला। त्यसो गरेपछि त खुला पाइन्छ। अब यो लिगलाइजेसन अनि तपाईँको डिक्रिमिनलाइजेसन, रेगुलेसन भनेको ओभरअल पऱ्यो त्यो, लिगलाइजेसन पनि पऱ्यो, तपाईँको डिक्रिमिनलाइजेसन पनि पऱ्यो होइन। अब लिगलाइजेसन भनेको डाङडुङ तपाईँको थाइल्यान्ड जस्तो कि। थाइल्यान्डमा त उनीहरूले लिगल गरेपछि जसले नि खेती गऱ्यो क्या, जो पनि गाँजा उमारिरहेछ भन्ने जस्तो भयो कि त्यहाँनिर। अब अहिले एकदमै प्रब्लम भएको छ नि, एकदमै समस्यामा पुगेको छ क्या थाइल्यान्ड गाँजाको कुरामा।
एकदम एकदमै
अब डिक्रिमिनलाइजेसन भनेको चाहिँ कस्तो हो भने तपाईँको यो क्रिमिनलाइज हुन्न तर कम्प्लिटली रेगुलेट हुन्छ क्या। भनेको तपाईँको कोही मान्छेहरू जस्तो मैले लाइसेन्स लिन र खेती गरेँ भने अनि चाहिँ म जेल जानुपर्छ कि।
लाइसेन्स बिना खेती गर्यो?
हो, लाइसेन्स बिना खेती गरेँ भने जेल जान्छु भन्ने कुरा भयो कि। अनि अब यहाँनिर मल्टिपल टाइप अफ लाइसेन्सहरू जेनेरेट होला भोलिको दिनमा, कन्जम्सन गर्ने छुट्टै, ग्रो गर्ने छुट्टै, तपाईँको हेम्प उमार्ने छुट्टै होला। हो त्यस्तो खालको तरिकाको चाहिँ डिक्रिमिनलाइज भनेको चाहिँ अझ बढी कस्तो भने यो चाहिँ तपाईँको कम्प्लिटली रेगुलेटेड भएको कुरा हो कि। अब जर्मनीमा डिक्रिमिनलाइज गरे हो होइन, अब युएसमा पनि डिक्रिमिनलाइज गर्ने प्रक्रियामा हो अहिले, अब सेड्युलिङ पनि भयो होइन। अनि डिक्रिमिनलाइजेसन भनेको चाहिँ एउटा पर्फेक्ट बाटो हो कि जसबाट यो ओभरअल यसको नेगेटिभ एस्पेक्टहरूलाई पनि हामीले कन्ट्रोल गर्न सक्छ अनि यसको पोजिटिभ एस्पेक्टहरूलाई युज गर्न पनि सक्छौँ कि। त्यो कुरा भयो। अलिक बढी यो चाहिँ तपाईँको यो क्रिमिनल लमा पेनोलोजीसँग एकदम तपाईँको नजिक हुने एउटा तिनवटा हुन्छ है त, क्रिमिनोलोजी, तपाईँको पेनोलोजी र भिक्टिमोलोजी भन्ने हुन्छ कि तिनवटा यो क्रिमिनल लको एस्पेक्ट। अनि यो क्रिमिनल ल र पेनल लको एउटा सम्मिश्रण बनिन्छ क्या दाइ भोलिको दिनमा। जस्तो तपाईँले लाइसेन्स छैन र खेती गर्नुभयो भने तपाईँ जेल जानुपर्ने हुनसक्छ, तर तपाईँले लाइसेन्स लिएर चाहिँ तपाईँले खेती गर्न पाउन सक्नुहुन्छ कि। हो, त्यस्तो खालको कुरा चाहिँ डिक्रिमिनलाइजेसन।
सो एभ्री एस्पेक्टमा रेगुलेट गर्ने, ग्रो गर्नलाई पनि रेगुलेट गर्यो लाइसेन्सको थ्रुबाट, मेडिसिन बनाउँछ भने उसलाई गर्यो, बेच्न कसैले रिक्रिएसनली भोलि लङ रनमा कसैले बेच्न खोजिरहेको छ भने उसलाई पनि गर्यो, स्मोक गर्ने मान्छेलाई पनि गर्यो। So every part of it control.
Control.
अनि त्यसपछि त्यो अनुसारले इन अ वे त्यो प्यारामिटर्समा बसेर लिगल हुनु पायो।
इभन एउटा एउटा बोट पनि ट्र्याक हुन्छ कि, जस्तो जर्मनीहरूले, युएसहरूले गरेको, त्यहाँको त एउटा बोट बोट ट्र्याक हुन्छ कि।
त्यो त हो, त्यो त हो, ट्रु ट्रु।
हो, एउटा उयसको त कस्तो भने एकजना प्रतीक कार्की भन्ने दाइसँग मैले भेटाएँ, उहाँले के भन्नुहुन्थ्यो भने यसको त अहिले त सेटेलाइट टेक्नोलोजी सुद्धा आइसकेको छ अरे कि गाँजाको यसलाई गर्ने। अब उनीहरूले त गरिरहेछ नि त, 30 ग्रामसम्म गाँजा त बोकेर हिँड्न पाइन्छ जर्मनीमा। अनि त्यही नै हो दाइ, अब यो एकदमै यो लिगल गरिदिने भन्दा नि, अब नेपालमा चाहिँ लिगल गर्ने भन्दा नि रिलिगल गर्ने भन्ने जस्तो कुरा आउँछ होइन। एक हिसाबले हामीले त 2033भन्दा अगाडि त लिगल थियो नि त, यसको लामो हिस्ट्री थियो। अनि अब तर अहिलेको हिसाबमा अब नेपालमा त्यति बेला हार्ड ड्रग थिएन होला होइन, नेपालमा त्यो लेभलको लागु औषध थिएन होला। अब अहिले त साँच्चै भन्ने हो भने गाँजा कन्सर्न होइन क्या दाइ। गाँजा कन्सर्न के हो? मान्छेहरूले गोटी खाइरहेछ, ब्राउन सुगर खाइरहेछ, लगायतको अरू जुन हार्ड ड्रग गरिरहेछ नि, हो त्यो चाहिँ कन्सर्न भयो कि। गाँजा त कस्तो भने नेपालमा आफै तपाईँको यो अन्तर्घुलन भइसकेको भन्ने खालको कुरा भयो कि। तपाईँको 5000 वर्षदेखि एक्जिस्ट गरे, अनि अब अहिले चाहिँ हामीले इन्टरनेसनल प्रेसरले बन्द गऱ्यौँ, तर अब अहिले खोल्दै गर्दाखेरि त्यति पुरानो जस्तो डाङडुङ खोलिदिने होइन कि, सबै कुरा कन्ट्रोल हुनु पऱ्यो कि। जस्तो अब एउटा एउटा एस्पेक्ट नि, ह्युमन राइटवाला एस्पेक्ट हुन्छ नि, जस्तो जर्मनीमा गाँजा लिगल छ हो, अब त्यो जर्मन सिटिजन नेपाल आउँदै गर्दाखेरि उसको अधिकार हो कि होइन भन्ने कुरा हो कि। ह्युमन राइट त हो नि त उसको, कुनै मेडिकल कन्डिसन छ भने अब हामीले के गर्न सकिन्छ भने, ल कुनै टुरिस्ट आइरहेछ, 10 दिन बस्छ भने उसलाई $50को चाहिँ उसलाई आउने बित्तिकै एयरपोर्टमा उसलाई लाइसेन्स दिने कि। अनि हो यसरी अब खाने मान्छेलाई पनि रेगुलेट गर्ने, तपाईँको रोप्ने मान्छेलाई पनि रेगुलेट गर्ने, यसबाट व्यापार गर्ने मान्छेहरूलाई पनि रेगुलेट गर्ने, सबैलाई सेपरेट गरिदिने क्या। खेती छुट्टै मान्छेले गर्छ, अब प्रोडक्टहरू, अब मेडिकल क्यानबिस चाहिँ फेरि सक्दैन दाइ। मैले अहिले बुझेको पछिल्लो समय हुन्छ नि, म पनि त्यस्तै सोच्थेँ कि सबैले अब मेडिकली खेती गर्न सक्ला भनेर, तर मेडिकल क्यानबिस ग्रो गर्नलाई एकदमै खतरा टेक्नोलोजी चाहिने रहेछ दाइ।
त्यो प्रिसाइज पनि हुनु पऱ्यो, एभ्रिथिङ लेबल्ड, मेजर्ड, त्यो तलमाथि हुने कुरै भएन।
किनभने त्यो त मेडिकल कन्डिसनवाला, त्यो त एउटा फार्मास्युटिकल इन्डस्ट्री चलाउनु जस्तो कुरा रहेछ कि यो कुरा चाहिँ। अनि सामान्य किसानहरूले भोलिको दिनमा हेम्प फार्मिङ नै गर्ने हो भन्नाले अहिले चाहिँ त्यो जुन जस्तो असली क्यानबिसमा सिडै नहुने रहेछ कि, त्यही बोटले आफै 10-15वटा 20वटा बिउ जेनेरेट गर्यो भने हो गर्यो, नत्र त नेपालमा अहिले अलमोस्ट जुनै सिड पनि, जुनै क्यानबिसको पनि दानै दाना दानै दाना हुन्छ नि।
कसरी भयो त यो?
यसो भयो नेपाल, यो कस्तो भने यो मेल फिमेल हुँदो रहेछ कि यो क्यानबिसको चाहिँ। अनि फिमेल चाहिँ त्यो खानुपर्नेवाला कुरा हुन्छ नि, जस्तो फिमेलले चाहिँ हाई दिने रहेछ, मेलको काम छैन होइन। अनि मेलसँग चाहिँ एउटा पोलेन भन्ने हुँदो रहेछ कि, अनि तपाईँको 1-1.5 किलोमिटर 2 किलोमिटर नै यसले एफेक्ट गर्दो रहेछ। अनि एउटा मेलको पोलेन ग्रेन गएर फिमेलमा गयो भने अब उसले चाहिँ छोड्यो कि तपाईँको, उसले चाहिँ अब सिड एज अ फ्रुट दिन थाल्यो कि।
ओके।
त अनि त्यो भएर सिड हुने भयो। तर हामीले चाहिँ गर्नुपर्ने टेक्निक चाहिँ के हो भने अलग गराइदिने कि मेल र फिमेललाई। हजुर। अनि फिमेल आसमा बस्नु पऱ्यो कि तपाईँको पोलेन ग्रेन आउँछ भनेर ऊ आसमा बसिरहेको छ, जति आसमा राख्नुहुन्छ तपाईँको त्यति चाहिँ तपाईँको त्यसको पोटेन्सी बढ्दै जान्छ त्यो भन्ने कुरा हो कि। यसको एक हिसाबको ठ्याक्कै मान्छे जस्तै अब यसको हर्माफ्रोडाइट पनि हुन्छ दाइ फेरि, भनेको मेल फिमेल एउटै बोटमा भएको पनि हुँदो रहेछ कि। त्यस्तो त्यस्तो रहेछ। जो पूर्वी नेपाल पश्चिम नेपालहरू हेर्दै गर्दाखेरि एकदमै छ दाइ नेपालको सम्भावना यसको। अनि यो खोटाङमा एउटा त्यो इन्ट्रेस्टिङ लाग्यो मलाई, खोटाङमा तपाईँको बागमारा भन्ने प्रजाति रहेछ क्या एउटा होइन, तपाईँको गाँजाको नामै बागमारा। अब त्यसको एउटा अब त्यसको पछाडिको लिटरल मिनिङहरू त होला, हुन त बाघले मासु खाने हो, गाँजा खाने होइन होइन, तर त्यस्तो त्यस्तो खालको स्ट्रेनहरू छ नेपालमा होइन, सम्भावना छ दाइ यस्तो कुरा।
जस्तै तिमीले भन्यो नि त अघि नै लकै कुरा गर्दाखेरि नेपालको सिड बाहिर बेच्नु पनि इलिगल हो भनेर भन्यो, तर नेपाली क्यानबिस भन्ने के ह्यास भन्ने के भन्ने त्यो त सेल गरेर आएको हामी देख्छौँ, बाहिर पपुलर छ भनेर पनि सुन्छौँ। So technically that is all illegal.
Illegal, completely illegal. किनभने यो चाहिँ तपाईँको कस्तो हुन्छ भने एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन भन्ने हुन्छ क्या कतिपय लको चाहिँ। भनेको तपाईँको कुनै नेपालीले वा विदेशी नागरिकले नेपालको लागु औषध चाहिँ हुन्छ नि विदेशमा कारोबार गर्ने, यो त क्रस बोर्डर क्राइम पनि हो नि त एक हिसाबको। अनि त्यो भएर लागु औषध भनेको चाहिँ तपाईँको यसको एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन हुन्छ क्या लगु।
अनि त्यो भएर तपाईँको जस्तो नेपाल क्रिम भनेर, नेपाल अन्नपूर्ण भनेर, नेपाल र जमाइकाको मिक्स पनि रहेछ क्या दाइ, भन्नाले ब्रिडै मिक्स गरिदिइसकेको छ क्या बाहिर लगेर।
त्यो भनेको चाहिँ नराम्रो हो तिमीले भनेको छ?
नराम्रो त होइन दाइ, कस्तो भने अब मेडिकली त तपाईँको यसको ट्रेडिसनालिटी प्रोटेक्ट हुनु पऱ्यो दाइ। तर जस्तो कस्तो भने त्यो मार्केटको डिमान्ड थाम्नको लागि हाइब्रिड पनि चाहिने रहेछ कि दाइ। भन्नाले अब अहिले नेपालमा हामीले ल रैथाने बिउ बिजनको प्रोटेक्सनमा जुन मुभमेन्ट गरिरहेछौँ नि, त्यो भनेको कम्प्लिटली सबैले रैथाने रोप्नुपर्छ भन्ने होइन कि तपाईँको हाइब्रिड नरोपिकन त भोलिको दिनमा भातकै क्वान्टिटी नपुग्ला।
क्वान्टिटी नै पुग्दैन। पुग्दैन त्यो त।
अनि त्यसरी अब यो विदेशको कुराहरू एकदमै इलिगल हो दाइ। त्यो कुरा चाहिँ तपाईँको उनीहरूलाई चाहिँ नेपाल सरकारले पठाउनु पर्ने हो कि नोटिस नै, कि यो अहिले त लागु औषधै हो नि त, लागु औषध हो भन्दा ओ हामी नेपालीले चाहिँ गर्न नपाउने, विदेशीहरूले पाउने भन्ने कुरा त हुन्न नि त। तपाईँको यो अल्किमिया ग्रोसप भयो, एट सिड्स, एस सिड्स भयो, सेनेटियल सिड्स भयो होइन, नेपाल अन्नपूर्ण भन्ने एउटा छ दाइ हो, मैले त्योहरूलाई पठाइदिन्छु। नेपाल अन्नपूर्ण भनेको चाहिँ ठ्याक्क त्यो खोज्नु भने हजुरले के देख्नुहुन्छ भने एउटा घर छ होइन, नेपाली घर छ कि ओ यो that that त्यो वान वान छ नि, अल्किमिया वान।
लेफ्ट।
हो त्यो यो त नेपाल हो नि त दाइ, हेर्नु न यो घर छ नि, यो त नेपाल हो। अब पाँचवटा सिटको त्यही सिउरो छ क्या त्यहाँनिर।
ए सिडको मात्र
हो? यसको सिडको बिजनेस त खतरा बिजनेस रहेछ क्या दाइ। तपाईँले कम्प्लिटली फेमिनाइज सिड निकाल्ने हो भने त मान्छे त के बन्छ बन्छ दाइ, त्यस्तो हो कि।
सिड फेरि एकदमै नो it make sense. हाम्रो यहाँतिर पो सिडै सिड हुन्छ, बाहिरको सिडलेस भनेर भनेपछि सिड एकदम भ्याल्यु हुने होला होइन।
सिड त दिँदै दिँदैनन् दाइ।
दिँदै दिँदैनन्?
कहाँ अनि फेरि ग्रो गरेर घरैमा खाइहाल्नुहुन्छ नि त।
किन किन?
एउटा इन्ट्रेस्टिङ कुरा छ हजुर अँ, यो तपाईँको एकजना अमेरिकन लिङ्ग्विस्ट हुनुहुन्छ कि तपाईँको, उहाँले चाहिँ के भन्नुहुन्छ भने तपाईँको यो लेखेर मैले नाम बिर्सेँ, तर उहाँ चाहिँ एकदमै खतरा अमेरिकन लिङ्ग्विस्ट हो कि।
सिड त्यस्तो भ्यालुएबल हो?
उहाँले के, उहाँको पावर भन्ने एउटा किताब छ।
ओके।
त्यो पावर भन्ने किताबमा उहाँले के भन्नुहुन्छ भने यो गाँजा चाहिँ किन इलिगल छ, रक्सी किन, ए गाँजा इलिगल छ, रक्सी किन लिगल छ भन्ने उहाँको एउटा पोइन्ट छ कि। अनि के भन्नुहुन्छ भने यो पुरै क्यापिटलिस्ट वर्ल्ड छ नि, सिगरेटहरू भयो, अल्कोहल भयो, यो पुरा तपाईँको एउटा यो पुँजीवादी साम्राज्य चाहिँ थामिएको छ कि, क्यापिटलिस्ट वर्ल्ड चाहिँ यसमा थामिएको छ कि। तर तपाईँले गाँजा लिगल गर्नु भने त घरमा एउटा गमलामा रोपेर खानुहुन्छ कि तपाईँ, बुझ्नु भएन हो? जब कि उहाँले नै भन्नुहुन्छ कि कस्तो भने जब कि यो फार मोर लिथल छ तपाईँको के सिगरेट र अल्कोहल, त्यो चाहिँ संसारले लिगल गरेको छ। अनि क्यानेबिस जब कि त्योभन्दा एकदम कम लिथल छ, यसलाई किन इलिगल गर्यो भने, यसलाई लिगल गर्यो भने त यो दुइटाको मार्केटै हिँड्छ नि। अब अहिले पछिल्लो समय जब संसारले तपाईँको गाँजा लिगल गर्यो नि, त्यसपछि अल्कोहलको मार्केट ड्रप भएको छ क्या दाइ, एकदम सिग्निफिकेन्ट।
एकदम। अनि अहिले पनि रिसर्च I think त्यसैको अराउन्डमा पनि छ, एल्कोहलको कन्जम्सन अहिले ओभरअल घटेछ कि भन्ने कुराहरू पनि छ। त्यो त्यही कारणले हो र मोरलेस?
अब धेरै रिजन हुन्छ दाइ। जस्तो अब फर इक्जाम्पल तपाईँको चाइल्ड म्यारिजको कारणले इलिट्रेसी छ कि इलिट्रेसीको कारणले चाइल्ड म्यारिज छ भन्ने जस्तो हुने भयो क्या दाइ। यो चाहिँ धेरै कारण होला, तर त्यो कारणमध्ये एउटा कारण के पनि हो भने पछिल्लो समय चाहिँ गाँजा धेरै संसारभरि मेडिकली लिगल हुन थाल्यो। अनि तपाईँको गाँजा फेरि कस्तो हुन्छ भने यो अनि इन्ट्रेस्टिङ भन्ला दाइ, जस्तो अस्ति जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन पछाडि मलाई अब पोस्ट ट्रमेटिक सोसियल डिसअर्डर भयो भन्ने भने तपाईँले गाँजाको प्रिस्क्रिप्सन पाउनुहुन्छ क्या बाहिरतिर चाहिँ एकदम हो, एकदम सजिलो। अब मलाई निन्द्रा लागेन, मलाई आज निन्द्रा लागेको छैन, मलाई चाहिँ एउटा प्रिस्क्रिप्सन लेखिदिनु भन्यो भने पायो कि।
अहिले थाइल्यान्डमा भइरहेको त्यही त हो, प्रेसक्रिप्सन लिनुपर्छ भन्नुभयो, तर प्रेसक्रिप्सन पाउने भनेको त्यो एउटा फर्मालिटी जस्तो मात्र रहेछ।
300वटा भन्दा बढी कन्डिसन हुन्छ दाइ स्मोक गर्न पाउने। अनि हो त्यो त त्यो मध्ये कतिपय सामान्य पनि छ कि,
जस्तो कि सामान्य निन्द्रा लागेन,
निन्द्रा लागेन, अब अल्छी लाग्यो अब भने पनि पाइयो क्या दाइ। तर कस्तो भने त्यो चाहिँ अनि 300वटा कन्डिसन छ दाइ।
लास्टै रहेछ। ओहो,
300वटा कन्डिसन छ। अनि अब तर अलिक बढी पोटेन्सी 17% टिएचसीसम्म ठिक हो दाइ, मैले बुझेको चाहिँ।
तर तिमीले पनि के भनिरहेको छौ अघि भनेर भने जुन हिसाबले थाइल्यान्डमा लिगलाइज भएको छ त्यस्तो चाहिँ आउनु हुँदैन, त्यो केओटिक नै भयो त्यहाँतिर।
त्यहाँ त त्यो के पऱ्यो कस्तो भने त्यहाँनिर कस्तो हो भने त्यहाँ पसल पनि छ बेच्ने होइन, त्यहाँ ट्याक्सी ड्राइभरले पनि बेचिरहेको छ होइन। अब तपाईँ गाउँतिर घुम्न जानु भने त्यहाँ गाउँले पनि बेचिरहेछ भन्ने हो क्या, सबैले बेच्यो कि। यो के हुनु पऱ्यो भने हेम्पलाई सुरुमा सेपरेट गर्ने, हेम्प यो कपडा बन्ने, तपाईँको यसबाट तेल निकाल्ने लगायतको कुराहरूको लागि सेपरेट हुनु पऱ्यो कि। हेम्प चाहिँ सबैले खेती गर्न पाउनु पऱ्यो क्या। अनि यो कपडाको कुरामा, सिडको कुरामा यसले त ठुलो, अब तपाईँको हेम्प भनेको एकदमै दह्रो कपडा पनि हो कि। अनि यो अब यसको धेरै कुराहरू छन् त, यसको तपाईँको चाहिँ यो गर्मी महिनामा होइन, हो त्यस्तो त्यस्तो कुराहरू आउँछ। अनि हेम्पलाई सेपरेट गरेर क्यानेबिसलाई सेपरेट गर्नु पऱ्यो। अनि क्यानेबिस चाहिँ तपाईँको एकदमै त्यो राज्यको एउटा बोट पनि थाहा हुनु पऱ्यो कि।
अनरेगुलेटेड हुनु भएन भन्ने हिसाबले।
हो, एउटा बोट पनि मैले रोप्दै गर्दाखेरि एउटा बोट रोपेको पनि थाहा हुनु पऱ्यो कि। अनि हो, त्यसरी गऱ्यो भने चाहिँ पर्फेक्ट हुन्छ दाइ। हुन चाहिँ थाइल्यान्डको जस्तो त त्यो त उग्रे हो कि।
थाइल्यान्डमा प्रब्लम के भयो? सबै लिगलाइज गरेर प्रब्लम भएको त्यहाँ?
अँ, त्यहाँ त डाङडुङ लिगल गरिदियो नि त। अनि त्यो सबैले खेती गर्न थाल्यो। अब थाइल्यान्डमा भनेको चाहिँ यो हेम्पवाला कुराबाट, पर्सपेक्टिभबाट लिगल भएन कि, त्यहाँ चाहिँ मेडिकल क्यानाबिसको पर्सपेक्टिभबाट लिगल भयो। अनि तपाईँको विदेशी सिडहरू भित्रियो त्यहाँनिर, होइन? अब मेरो टाउको जत्रो पुच्चा हुने खालको गाँजाहरू भयो क्या त्यहाँनिर चाहिँ, होइन? अब नेपालमा त त्यस्तो त छैन नि त। अनि फेरि त्यहाँ त्यो गाँजाहरू नेपालमा आइरहेछ कि, एकदम म्यासिभ आइरहेछ। तर त्यसमा के हुने रहेछ नि, अब सिड हुँदैन त्यसको। हेर्नु, सिड उनीहरूले अब एकदमै सिड चाहिँ एकदमै खतरा कुरा रहेछ कि। भोलिको दिनमा हामीले नेपालले एक खालको प्रस्पर गर्न सक्ने पनि सिडैबाट हो।
सिडकै कुरा गर्दाखेरि अगेन कति कुराहरू आउँछ, जस्तो कि I think Rigendra ब्रोहरूसँग कुरा गर्दाखेरि त्यतिखेर कुरा भएको थियो, के हो, जस्तो कि सिडहरूमा पनि त्यसलाई समथिङ समथिङ त्यो बेलामा केही न केही गरेर सिडहरू पनि बिग्रियो या भन्छ मिक्स भयो या भन्छ त्यो घट्यो कि क्वालिटी बिग्रियो, समथिङ लाइक that के भएको थियो जस्तो?
यस्तो भए रहेछ कस्तो भने अब सिड आफैमा तपाईँको उस 8 जेनेरेसनदेखि 9 जेनेरेसन लगातार तपाईँले जस्तो कतै बाहिरबाट सिड लिएर आउनुभयो, 9 जेनेरेसन तपाईँले खेती गर्नुभयो भने त्यो सिड यहीँको बनिदिन्छ कि। अनि नेपालमा के हो भने एउटा यसको नलेज हरायो। नलेज हराइसके पछाडि अब मान्छेहरूले मेल फिमेल पनि चिनेन कि। भनेको जहाँनिर प्रोफेसनल्ली खेती हुन्छ नि, जस्तो मकवानपुर भयो, अरू अरू, मकवानपुरमा त हबै बनाएको छ एक खालको भन्ने छ नि त अहिले। अनि त्यहाँ स्थानीय सरकारहरूले पनि फेरि लिगल गरिदिएको छ कि दाइ, 73 ठाउँमा।
लिगल गरिदिएछ?
स्थानीय सरकारहरूले गरिदिएको छ नि दाइ, कार्यविधि नै बनाएको छ कि।
यो के हो त? म नबुझेको कुरा नै। कतै लिगल छ, कतै इलिगल छ, कतै लुपहोल छ, यो छ, त्यो छ, कस्तो कन्फ्युजन यो, किन यस्तो?
यहाँनिर त्यो इलामवाला छ नि।
कुन चाहिँ?
इलामवाला पनि मैले पठाएको थिएँ कि अघि ओ स्थानीय सरकार भाँगो कार्यविधि भनेर उयो टपमा छ नि, अल्केमियाको साइडमा हो यो।
ल ल, ओके।
यो तपाईँको उयो हेर्नु न, अब यसलाई भाँगो भन्यो कि। अब भन्नु त 70वटा नाम थियो, 70वटा मध्ये एउटा दिएर लिगल गरिदिँदा भयो कि। यो 73वटा पालिकामा यस्तो भएको छ कि
तपाईँको। यसको मतलब चाहिँ के हो? सिम्पल भाषामा बुझाउनु पर्दा यो डकुमेन्टले चाहिँ के भन्छ?
यसले चाहिँ भाँगो खेती गर्न पाइयो, यसको अब तपाईँको कपडा बनाउने, तेल बनाउने भन्ने हो। तर यसको भित्रभित्रै कतै न कतै अब पुट्टा त छ नि त त्यो गाँजामा। झन् पूर्वी नेपालमा इलाममा फलेको गाँजा त कस्तो होला क्या अब। अनि त्यो भएको कारणले यो एकदमै अब स्थानीय सरकारले कसरी गर्छ भन्नुहुन्छ भने यो तपाईँको जुन कन्स्टिट्युसनको सेड्युलहरू छ दाइ, त्यसमा चाहिँ एउटा कन्करेन्ट अधिकार हुन्छ, अर्को भनेको चाहिँ सेपरेट आफ्नो मात्रै हुन्छ नि, त्यो अधिकार हुन्छ कि। अब कृषि हेर्नुभयो भने तपाईँको स्थानीय सरकार, प्रदेश र सङ्घको सबैको अधिकार हो। तर जुन त्यो कृषि उपज व्यवस्थापन भन्ने कुरा छ नि, त्यो चाहिँ स्थानीय सरकारको एक्सक्लुसिभ राइट हो कि। भनेको कृषि उपजलाई त्यहाँ स्थानीय भरि उभिरहेको कृषि उपजलाई कसरी व्यवस्थापन गर्ने भन्ने उसको पर्सनल राइट हो कि स्थानीय सरकारको। अनि त्यसरी गरे हो यो। तपाईँ इलाम भयो, ताराखोला भयो, बागलुङको होइन, पश्चिममा धेरै ठाउँमा भएको छ, अलमोस्ट 73 ठाउँ पुगिसक्यो।
सो यसको अनुसारले चाहिँ मान्छेहरूले काम पनि गरिरहेछन्।
गरे, ढुक्क गरिरहेछ।
त्यो इलिगल होइन?
अब भोलिको दिनमा यो त अदालतले भन्ने होला। अब हुन चाहिँ अब भोलिको दिनमा पर्ला क्या। अब तपाईँको ताराखोला इलाम नगरपालिका विरुद्ध प्रधानमन्त्री नेपाल सरकारको पर्ला क्या तपाईँको अदालतमा। अनि त्यति बेला अदालतले डिसाइड गर्ने कुरा भयो अब उहाँहरूले गरेको कुरा लिगल हो कि इलिगल हो भनेर। अब उहाँहरूले त अब आफै मान्छेहरूले खेती गर्छ हेर्नु, अब धनकुटा हेर्नु, धनकुटाको अब इभन साँगुरी गढीहरू भयो, अरू अरू ठाउँहरू भयो होइन। अब त्यहाँ फेरि मान्छेहरूलाई अब के गरौँ त, अरू अप्सन पनि छैन। जस्तो म एक ठाउँमा पुगेँ, अब त्यो ठ्याक्कै ठाउँको नाम त नलिउँ दाइ, किनभने अझै पनि यो एकदमै त्यो छ होइन। त्यहाँनिर मान्छेहरूले पानी नआउने रहेछ दाइ त्यहाँनिर चाहिँ। भन्नाले तपाईँ उहाँहरूले खेती गर्दाखेरि तपाईँको पानी चाहिँ नरहेछ क्या, उहाँ त्यो ठाउँमा पानी नपुग्ने रहेछ। अनि जमानामा सुर्ती खेती गर्नुहुँदो रहेछ कि उहाँहरूले चाहिँ। सुर्ती खेतीको त हरायो अहिले अब चलन, अनि सबजना गाँजामा मुभ भयो कि। अनि त्यो पुरै गाउँले गाँजा खेती गरिरहेको छ कि दाइ, त्यहाँ त हजारौँ रोपनी होला क्या त्यो त। तपाईँको त्यहाँनिर एउटा ड्रोन उडाउनु भन्दा त्यो डाँडै गाँजा देखिन्छ क्या दाइ त्यस्तो। त्यो पनि फेरि गाँजा नि यत्रो यत्रो पुचा भएको क्या अब।
त्यो आउटडोरमै?
Outdoor, outdoor, outdoor.
Okay.
पुरै आउटडोर छ। अब पूर्वमा यस्तो हुने रहेछ दाइ, पूर्व र पश्चिमको अलिक फरक छ गाँजाको। पश्चिमको गाँजाको चरेस बनाइन्छ दाइ, ह्यास बनाइन्छ अहिले नै होइन।
किन किन?
भन्नाले अब
पूर्व र पश्चिमको त्यो डिफ्रेन्स कारण?
अब खै अब त्यो त मलाई थाहा भएन, जियोग्राफिकल टोपोग्राफिकल नै डिफ्रेन्स होला दाइ। हुन त गाँजा प्रजाति नै छुट्टै छ कि पूर्व र पश्चिममा अझ डिफ्रेन्ट छ दाइ। पश्चिमको मान्छेहरूले चरेस मान्ने भयो दाइ होइन। चरेस अब पुरै पुस्तौँदेखि चरेस बनाउने फ्यामिलीहरू पनि छ कि। अब अचेल त फेसबुकमा त भिडियो भिडियो आउँछ नि त, मान्छेहरू गाउँले नै मिलेर पुरै दाइ।
फेरि त्यो कसरी लिगल छ? किनभने बेला बेलामा टिकटकमा यसमा उसमा मान्छेले फेरि त्यो सबै पोस्ट गरेर हुन्छ, त्यो उनीहरूलाई चाहिँ किन कारवाही गर्दैन पुलिसले? यो पनि फेरि लिग्यालिटी लुपहोल हो कि हो यो?
त्यस्तो मान्छेहरू नेपालको जेलले थाम्दैन होला क्या दाइ, कति केटा
म पनि सरप्राइज हुन्छु, पब्लिकली नै आइरहेको हुन्छ।
हो, म जुम्ला पुग्दाखेरि दाइ त्यहाँको केटाकेटीहरू के गर्ने रहेछ भने शनिबारको दिन चाहिँ दिनभरि जाने बाँड्ने के अब हुन्छ नि। अनि अब तपाईँको त्यो त किराना पसल जति बेचिरहेको नि दाइ पश्चिमतिर त।
भनेपछि एउटा सिग्निफिकेन्ट पोर्सन इकोनोमी त्यो पनि हो।
हजुर अँ।
अहिले पनि?
अहिले पनि, अहिले झन् घुम्दै गर्दाखेरि त थाहा पाइहालिन्छ नि दाइ। हजुर पाहाडतिर डाँडाकाँडातिर जानुभयो भने त्यहाँनिर गाँजा नभएको डाँडाकाँडा छैन कि नेपालमा। अनि अब पूर्वको हकमा चाहिँ कस्तो भने पूर्वमा चाहिँ तपाईँको यो इन्डियन मार्केट धाने कि इन्डियामा कसो गर्ने रहेछ भने तपाईँको चाहिँ त्यसको गन्ध चाहिँ हराउनु पऱ्यो, किनभने त स्मग्लिङ गरेर लानु पऱ्यो। अनि तपाईँको खेती गर्छन् होइन, खेती चाहिँ फेरि त्यो त्यत्रो यत्रो पुच्चै टाउको मान्छेको टाउको जत्रो पुच्चा हुन्छ क्या दाइ गाँजाको होइन। अनि त्यस पछाडि त्यो हार्भेस्ट गर्ने बेलामा ठ्याक्क हाइड्रोलिक प्रेसले थिचिदिने दाइ, थिचिसकेपछि त्यो सानो पनि भयो र त्यसको गन्ध पनि हरायो कि।
त्यसले बिग्रिँदैन त्यस्तो प्रोसेसले?
बिग्रिन त अलिअलि त बिग्रिला, तर स्मग्लिङ गर्ने हो नि त दाइ त्यो त। अब
मार्केटमा बाटोबाट लग्छन्।
मार्केटमा गइरहेछ 5000 6000 रुपियाँ किलो त्यसरी पर्छ। त्यो काठमाडौँको मार्केटमा त एक किलोको 1.5 लाख 2 लाखै होला एक किलो गाँजा। कुनै एउटा डिलरले बेच्दै गर्दाखेरि, लिगल्ली बेच्दै गर्दाखेरि 1.5-2 लाखमै बेचिरहेको अहिले बेच्न त। तर त्यो हो दाइ, अब अलिक डिफ्रेन्स छ पूर्व र पश्चिमको गाँजामा धेरै डिफ्रेन्स छ कि। अब पश्चिममा पोलेन निस्किँदैन नि त्यति धेरै।
ओके।
अब पोलेन भनेको यही काठमाडौँको वरिपरिको रिजनमा निस्किन्छ कि, पूर्वमा पनि त्यस्तो धेरै पोलेन निस्किन्न कि। यसको यो त्यस्तो त्यस्तो हुने रहेछ जो अब यो टोपोग्राफिकल डिफ्रेन्स पनि होला। नेपालमा तपाईँको सी लेभलको सबैभन्दा लोवेस्ट पोइन्ट र सी लेभलको सबैभन्दा हाइएस्ट पोइन्ट भयो कि, त्यो भएको कारणले सबै खालको हुने भयो कि दाइ यहाँनिर चाहिँ।
सो जस्तो कि अब रिटको पनि कुरा गरौँ होइन, रिटको प्रोसेसदेखि लिएर एभ्रिथिङ यो पार्ट चाहिँ एक्सप्लेन, किनभने I don't know त्यो त्यहाँ कतिवटा प्रोसेस चाहिँ के के छ अनि के भयो भनेर कि तिमीले रिट फाइल गर्छु भनेर भन्दा चाहिँ कसरी सुरु भयो?
यस्तो भयो दाइ, हामी चारजना होइन, अनि रिगन दाइहरूले पनि हाल्नुभयो, हामी पनि धेरै समयदेखि यो हाल्नुपर्छ हाल्नुपर्छ भनेर हामी तात्तिया थियौँ कि, तर त्यो एउटा त्यो इमिडिएट कज भएको थिएन कि। अनि दाइहरूले पनि हाल्नुभयो, दाइहरूको हालेको रिटमा हाम्रो सबै ओभरअल कुराहरू कभर भएको थियो भने त हामी हाल्दैन थियौँ होला।
तिमीले लिगलाइजको लागि पनि हाले होइन यो दुई तिनवटा तिन चारवटा चिजहरूमा उभिएर हालेको?
हामीले त गाँजा लागु औषध हो भनेर क्लेम गरेर गएको क्या अदालत जाँदाखेरि। अब यो लागु औषधि हो, लागु औषधको पाटो हामीले कुरा गर्न खोजे होइन।
म अलि एउटा यसमा सोधिहालौँ है, जस्तो कि there is a massive community of cannabis, pro cannabis, legalize गर्नुपर्छ भन्ने ग्रुप।
हजुर।
तिमीले जब यसलाई लागु औषध नै हो भनेर रेकगनाइज गरेर गरिरहेछौ, त्यसले गर्दा तिमीलाई उता साइडबाट केही इस्यु आउँछ कि आउँदैन? किन people don't like to talk about त्यो पार्टहरू पनि फेरि, होइन यो त एकदम इनोसेन्ट प्लान्ट हो भनेर मात्र पनि कुरा गर्छन् फेरि।
ओ होइन, रेगुलेट त गर्नैपर्छ। मलाई अब त्यो ब्याकल्यास फेस गर्दै अब मैले कुनै आइडिया राख्छु, म कुनै कुरा मान्छु भन्दा त्यो त मेरो कुरा पर्छ, मेरो कुरा भयो। अब उहाँहरूलाई नराम्रो लाग्छ, त्यो उहाँहरूको पार्ट हो।
कि दुइटै साइड चाहिँ फेरि छ कि?
प्रो क्यानेबिस छ नेपालमा भन्नाले जनताले तान्नै पाउनुपर्छ भन्ने छ कि, तर यो जनता तान्न पछि पाउने, पहिले जनताहरूले खन्न पाउनु पऱ्यो भन्ने कुरा हो। जनताहरूलाई पछि त तपाईँको गरेर रेगुलेट गर्न सक्ने लेभलमा पुगिसके पछाडि गरौँ कि, तर अहिलेलाई समाजको एकदम लोवेस्ट तपाईँको किन मान्छेले गाँजा खेती गरिरहेछ कि दाइ, लागु जसले क्राइम भन्छ लागु औषध खेती गर्नुपर्ने अवस्थामा मान्छेहरू छ, त्यसबाट चाहिँ पहिले निकाल्नु पऱ्यो क्या उनीहरूलाई। त्यो निकालिसके पछाडि यसलाई डिक्रिमिनलाइजेसनको फेजमा लगिसके पछाडि अनि पछि तपाईँको यसलाई रिक्रिएसनली गर्ने कि गर्दा भयो नि, तपाईँको कुनै एकदम डाँडामा टक्क राखेर त्यो सर्टेन एरियामा
सर्टन जोनहरू मात्र गरेर,
तर त्यो चोकैमा बसेर गाँजा खानुपर्छ पाउनुपर्छ भन्ने कुराको चाहिँ म चाहिँ एगेन्स्ट थिएँ।
यो पहिलादेखि नै एउटा कुरा के थियो भनेपछि सुनिरहेको धेरै अगाडिदेखि 3-4 वर्ष नै भइसक्यो, गण्डकीबाट सुरु गर्ने, गण्डकीलाई चाहिँ मान्छे टेस्ट गर्ने भन्ने कुराहरू थियो। यो केही त्यसमा केही भएको भएर साँच्चै के होला मात्र यो?
मुख्यमन्त्रीज्यू पोजिटिभ हुनुहुन्छ भन्ने कुरा हो कि।
ए ओके।
अब उहाँलाई चाहिँ जस गाँजाको लोकल रक्सीको कुरामा उहाँ धेरै पोजिटिभ हुनुहुन्छ कि। अब इभन योभन्दा अगाडिको सरकारहरू चाहिँ पोजिटिभ थियो कि, इभन अहिले एकचोटि त्यो बजेट भाषण गर्ने झोला पनि गाँजाको बनाएर लिएर गएको छ कि तपाईँको अर्थमा वर्षमान पुन हो क्या हो, त्यो झोला शुद्ध गाँजाको लुगाको बनाएको थियो कि।
ए
अनि पछाडि त्यो एउटा एक्जिक्युटिभ डिसिजन दिने मान्छेले चाहिँ फरक पार्ने रहेछ कि। जस्तो गण्डकी प्रदेशको एक्जिक्युटिभ डिसिजन दिने मान्छे तपाईँको क्यानेबिस लिगल हुनुपर्छ भनिराख्नु भएको छ। अब इलाम नगरपालिकाकोले त्यही भन्नुभयो होला, ताराखोलाकोले त्यही भन्नुभयो होला, अरू 73वटा स्थानीय पालिकाहरूले त्यही भन्नुभयो होला। अब मेन कुरा भनेको एक्जिक्युटिभ डिसिजन लिने भइसके पछाडि अनि त आउने हो। अनि पोलिटिकली पनि उहाँ एकदम पावरफुल मान्छे हो कि सुरेन्द्र पाण्डे भनेको।
ओके।
अनि त्यो भएर उहाँ चाहिँ बागी उठेर जित्नु भएको कि, भनेको काङ्ग्रेसले त्यो गठबन्धन सठबन्धन हुन्थ्यो नि त दाइ त्यो टाइममा त, अनि काङ्ग्रेसले टिकट नदिए त्यस्तै होला, काङ्ग्रेसले टिकट नदिइसके पछाडि छुट्टै उठेर बागी जितेर अनि फेरि काङ्ग्रेसमा आएर मुख्यमन्त्री बन्नुभएको जस्तो लाग्छ क्या मलाई उहाँ चाहिँ। त्यो त्यही उहाँको त्यो पर्सनल्ली सुरेन्द्र पाण्डेको कारणले चाहिँ गण्डकी प्रदेश गण्डकी प्रदेश भयो कि उहाँ चाहिँ।
So again coming back to यो रिटको कुरामा चाहिँ, रिट चाहिँ के के स्ट्यान्डिङमा थियो, कसरी प्रोसेस भयो त अगाडि?
हजुर, अनि त्यस पछाडि हामीलाई त विश्वास त थिएन दाइ हाम्रो रिट दर्ता होला भनेर होइन। अनि रिट पनि कस्तो
रिट पनि दर्ता हुने नहुने हुन्छ?
हुन्छ नि तपाईँको।
बेस्ड अन what, केले डिसाइड गर्छ?
त्यो चाहिँ तपाईँको अङ्ग पुग्नु पऱ्यो भन्ने कुरा हुन्छ क्या दाइ, मुद्दाको सबै अङ्ग पुगेको छ भने मात्रै त्यो दर्ता हुन्छ भन्ने कुरा हो होइन। जस्तो हाम्रो कुरामा यो संविधानको धारा 133 को 1 हो दाइ, भनेको यो जुडिसियल रिभ्यू हो कि। भनेको एउटा हुन्छ जुडिसियल एक्टिभिजम भनेको तपाईँको जस्तो यो एलजिबिटिआइक्यूको अधिकारहरू अरू अरू कुराहरूमा यो भयो होइन। तर जुन महिलाको सम्पत्तिको अधिकार चाहिँ तपाईँको जुडिसियल रिभ्यूबाट आयो कि। भनेको हामीले के इस्टाब्लिस गर्न खोज्या भने नेपाली किसानहरूले गाँजा खेती गर्न नपाउनु चाहिँ यो असंवैधानिक हो भनेर क्लेम गर्न खोजेको थियो। अनि अब यो एकदमै हामी अब फर्स्ट इयरको, म first year law student, first year law student संवैधानिक इजलासमा मुद्दा हाल्न सक्छ भन्ने कुरा एकदमै त्यो ठुलै कुरा हो क्या दाइ। त्यो हाम्रो म अब जम्मा 23 वर्षको थिएँ त्यो बेला होइन। अनि अरू भाइहरू एकजना त 19 वर्षको शुद्ध थियो क्या मान्छे हामीसँग।
सिरियसली लियो कि लिएन फेरि त्यस्तो कुराहरू?
होइन,
एजले फरक पर्छ यस्तो कुरामा?
पर्दो रहेछ, तर कस्तो भने सुरुचोटि जाँदा दर्ता भएन हेर्नु। सुरुचोटि जाँदाखेरि चाहिँ अब हामीले सरहरूलाई त देखाएको थियो, यो मिलाउनुहोस्, यो मिलाउनुहोस्, यो मिलाउनुहोस्, यहाँनिर 133 को 1 हाल्नुहोस्, संविधानसँग बाझिएकै भनेर लेख्नुहोस् भनेर पठाइदिनु भयो सुरु दिन। अनि अब भोलिपल्ट फेरि गयौँ। अनि भोलिपल्ट जाँदाखेरि चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो यता फाँटवालाले दर्ता गरिदिनु भएन कि हाम्रो रिट चाहिँ तपाईँको रजिस्ट्रारकोमा पुग्यो कि। अनि रजिस्ट्रारले चाहिँ अब उहाँलाई राम्रो लागेछ क्या हो होइन, उहाँले दर्ता गरिदिनु भयो। अनि दर्ता गरिसके पछाडि पन्चिङ हान्न चाहिँ अलिकति तलमाथि भएको रहेछ क्या दाइ हाम्रो होइन। अनि तपाईँहरू रिसर्च त राम्रो गर्नुहुँदो रहेछ, पन्चिङ चाहिँ यसरी हान्ने भनेर पन्चिङ हान्न सिकाउनु भएको थियो क्या, त्यस्तो अनुभव भयो क्या सुरुचोटि। अनि अन्तरिम आदेश आएन दाइ। अन्तरिम आदेश भनेको चाहिँ यो पुरै फुल मुद्दा हुन्जेलसम्मको लागि चाहिँ किसानहरूलाई एरेस्ट नगर हो त्यस्तो खालको कुराहरू भनेको थियो क्या हामीले। अनि त्यो चाहिँ आएन। अनि लामो समय चल्यो दाइ भन्नाले 79 सालको चैतमा हाले, अब अस्ति भर्खर वैशाखको बिचमा तपाईँको फैसला भयो। अनि अब लिखित जवाब आउँछ क्या त भन्नाले दाइ हामीले रिट हाल्छौँ, रिट हालिसकेपछि अन्तरिम आदेशको लागि सुनवाई हुन्छ। अनि त्यस पछाडि कारण देखाउ आदेश भयो, सरकारलाई कारण सोध्यो अदालतले। अनि यो भनेको 5 जनाको बेन्च हो क्या दाइ, भनेको चिफ जस्टिस कम्पलसरी, अनि अरू भनेको यो संवैधानिक इजलास त्यस्तो हुन्छ कि योभन्दा ठुलो बेन्चै हुँदैन क्या दाइ अदालतमा। अनि त्यस पछाडि कारण देखाउ आदेश आयो। अनि त्यहाँमध्येको सबभन्दा इन्ट्रेस्टिङ तपाईँको लिखित जवाब हुन्छ नि, प्रधानमन्त्रीको कार्यालयले चाहिँ हामीलाई के भनेको छ नि, गाँजा नेपालको परम्परागतै हो भनेको छ कि, त्यसरी क्लेम गरेको छ। प्लस त्यसले फर्दर के क्लेम गरेको छ नि, गाँजाको आर्थिक लाभलाई पनि महत्त्व दिइन्थ्यो एक समयमा, अनि अहिलेसम्म पनि यसको चाहिँ डाँठ, बोक्रा, बिउ, पात भनेर लेख्दैछ क्या, जब कि पात इलिगल हो क्या दाइ, यो इलिगल कुरा नि प्रयोग हुन्छ भनेर लेख्दैछ क्या हामीलाई प्रधानमन्त्रीको कार्यालयको जवाबमा चाहिँ। अब त्यो रसमा लेख्यो होला केमा लेख्यो होला त्यो थाहा भएन, तर अहिले इलिगल भएकै कुरा पनि नेपालमा युज हुन्छ भनेर स्वयं प्रधानमन्त्रीको कार्यालयले क्लेम गरेको कि। अनि अब तारिक धेरै दाइयो दाइ, भनेको 3 वर्षमा 3-3 महिनामा चाहिँ एकचोटि 3-3 महिनामा पालो आउने हो कि। अनि पहिले पालो आएन भनौँ न, तपाईँको 15 नम्बर, 16 नम्बर, 20 नम्बर त्यस्तोमा परिदिने, हेर्न नभ्याइने भयो, भोलिपल्ट गएको छ, एउटा बोझ पनि भयो दाइ। भन्नाले अब हामीलाई त त्यो अब त्यो इनर्जेटिक ल स्टुडेन्ट हुन्छ नि दाइ, फर्स्ट इयर ल भर्खर भर्खर भने जस्तोवाला थियो दाइ। अनि सुरु सुरुमा त जोस थियो दाइ होइन, अनि तारिक पे तारिक, तारिक पे तारिक भने जस्तो हो क्या दाइ 3 वर्षसम्म। अनि जेनजी आन्दोलन पछाडि हो दाइ, सायद यो जेनजी आन्दोलन नभएको थियो भने अझै हामीले 1-1.5 वर्ष पर्खिनु पर्थ्यो होला जस्तो लाग्छ मलाई सुनवाई हुनलाई। अब यो संवैधानिक इजलासको छुट्टै पोर्टल लन्च भयो, अनि त्यो लन्च भइसकेपछि 3 महिनाभित्रमा पुरानो मुद्दाहरू सबै सकाउने भन्ने कुरा आयो अस्ति भर्खर, त्यस पछाडि हाम्रो सुनवाई भयो कि। अनि अब झन्नै कस्तो भने अब सुनवाईको जुन अस्ति त्यो सुनवाई भयो नि, त्यो दिन चाहिँ कस्तो भयो भन्नुहुन्छ भने तपाईँको हाम्रो लयर हुनुहुन्थ्यो डक्टर किशोर सापकोटा, भर्खर अहिले डक्टर भन्नुभयो होइन, उहाँ हुनुहुन्थ्यो, उहाँ चाइना जानुभएछ क्या। अब जब त्यो हाम्रो ब्याड लक भनौँ कि गुड लक भनौँ के भयो होइन, उहाँ चाइना पुग्नु भएछ। बाबु म त चाइना छु भन्नुभयो। अनि अब उहाँले त अब धकेल्नु त पऱ्यो नि त, बाबु तिमीले गरिहाल्छौ नि बोलिहाल्छौ नि भन्नुभयो। आफ्नो त अब डर लाग्यो दाइ। अब त्यो अब सोच्नु न, म तपाईँको म त न्यायपालिकाको लागि त धेरै फुच्चे हो नि भनेको न्यायपालिका नेपालको 80 वर्षको हिस्ट्री त्यसले ट्राभल गरेर आएपछि कि म भर्खर 26 वर्ष पुग्दैछु, त्यो पनि प्रधान न्यायाधीश र अरू 4जना त्यहाँको वरिष्ठतम न्यायाधीशहरूको अगाडि अब बोल्नुपर्ने छ हेर्नु होइन।
हो
अनि त्यस पछाडि अब किशोर सर हुनुहुन्छ छैन भनिसके पछाडि त त्यो अघिल्लो दिन त त्यो नियर टु डेथवाला एक्सपिरियन्स भयो भन्ने जस्तो हो क्या। त्यो एकदमै टफ कुरा हो दाइ, किनभने ल स्टुडेन्ट भएर संवैधानिक इजलासमा बहस गर्न सक्नु या बहस गर्न पाउनु भनेकै एउटा त्यो हो क्या। वकिल पनि भइसकेको छैन दाइ, म फाइनल इयर ल स्टुडेन्ट हो होइन। अनि त्यसबाट तर सपना श्रीमानले चाहिँ मलाई त्यो एक खालको त्यो दिनुभयो क्या। त्यो दिन सुरुमा एउटा क्वेसन सोध्नुभयो उहाँले। अनि क्वेसन सोधिसके पछाडि अब डर लाग्यो क्या दाइ। अब माथि त्यो पोडियम हुँदो रहेछ र म बच्या हो क्या भन्नाले तल तल खुट्टा चाहिँ लक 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 भइरहेको छ दाइ। अब अनुहार त काम्दैन नि त। अनि त्यो भयो। त्यस पछाडि जो सपना श्रीमानहरू, सबै श्रीमानहरू पोजिटिभ दाइ, एकदमै पोजिटिभ के। उहाँहरूले भनिराख्नु भएको छ कि तपाईँको आफै भनिराख्नु भएको छ कि श्रीमानहरूले, यहाँ 41वटा स्टेटमा अमेरिकाले लिगल गरिसकेको छ, पहिले नै हाम्रो पनि इन्टरनेसनल प्रेसरले इलिगल भएर रहेछ नि त। अब जब कि 1961मा ल आयो तपाईँको इन्टरनेसनल ल, हामीले त तर धेरै पछि 2044मा गएर तपाईँको लगभग 1985 त्यस्तै त्यस्तै टाइममा गएर हामीले इलिगल गराएर रहेछ। नेपाल त एकदम रिलक्टेन्ट रहेछ भने। अनि सरकारी वकिल चाहिँ आउनुभएको थियो नि, श्रीमान लिगल गरिदिनु छ भने लिगल गरिदिनु न त भन्नुभयो क्या उहाँले, होइन। अनि तर इन्ट्रेस्टिङ भयो। अनि त्यस पछाडि जे होस् यसको उहाँहरूले चाहिँ मेडिकल पोइन्ट अफ भ्यू र इन्डस्ट्रियल पोइन्ट अफ भ्यू छ नि, उहाँहरूलाई कहाँनिर चाहिँ कुन कुराले चाहिँ छोयो जस्तो मलाई पर्सनली लाग्छ भन्नुहुन्छ भने यो सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको आर्टिकल 28 के दाइ। यसले चाहिँ के भन्छ भने तपाईँको यसको पात र फुललाई रेगुलेट गर्ने हो। कसैले यसको इन्डस्ट्रियल पर्पज वा हर्टिकल्चरल पर्पजको लागि खेती गरेको छ, फाइबर र सिडको लागि खेती गरेको छ भने यो कन्भेन्सन लागु नै हुँदैन भन्छ कि। अनि नेपालको तपाईँको कस्तो हो सिस्टम चाहिँ भन्नुहुन्छ भने नेपालको लभन्दा इन्टरनेसनल ल प्रिभेल गर्छ कि नेपालको लमाथि कि। अनि अब हाम्रो मुद्दामा इन्टरप्रेट हुँदै गर्दाखेरि सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको आर्टिकल 28 इन्टरप्रेट हुने हो कि। अनि त्यसले चाहिँ त हेर्नु भयो भने हुन्छ, होइन, सिङ्गल कन्भेन्सनको आर्टिकल 28, त्यसले चाहिँ फाइबर र सिडको लागि गरिएको खेती चाहिँ यो कन्भेन्सनभित्र पर्दैन भन्छ कि।
एकचोटि भन्नु त, कुन चाहिँ?
Single Convention on Narcotic Drug भन्ने।
सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग्सको कुन भन्नु भन्यो तिमीले?
28, आर्टिकल 28।
आर्टिकल 28, ओके, ल उसले खोज्दै।
यहीँ यहीँ छ जस्तो लाग्यो मलाई। फर्किनु है। अल्किमिया, Congress, Indian government, Indian government छैन, मैले हालिदिएर रहेन क्या। हेर्नु त, Single Convention on Narcotic Drug।
उसले खोजिहाल्छ। अनि सो केले के भन्छ त्यो?
ए, त्यसको तिनवटा तपाईँको प्याराग्राफ छ कि। अनि एउटाले भनेको यसको फाइबर र सिडको कुरा गर्ने भयो, अनि यसको पातलाई चाहिँ गर्ने हो भन्छ कि। अनि त्यो एक्सक्लुसिभली क्यानाबिसको लागि छ कि त। त्यो हेर्न सक्यो भने अझ सजिलो हुन्थ्यो कि। त्यसको तिनवटा प्याराग्राफ छ। सिङ्गल कन्भेन्सन नार्कोटिक ड्रग हो, त्यही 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 टपकै यो भयो। अब यसको आर्टिकल 28, अनि कहिले इलिगलै, इभन यसको कमेन्ट्री निकालेको छ क्या। जस्तो कस्तो हुने रहेछ नि, यस्तो लको चाहिँ कमेन्ट्री निस्किया हुन्छ कि। अनि त्यसले के गर्छ भने यो आयुर्वेदिक र उनानी भन्ने एउटा रहेछ, उनानी कहाँको मलाई त थाहा भएन, तर यो भनेको चाहिँ यसको लागि कसैले खेती गरिरहेछ भने यो कन्भेन्सन लागु हुँदैन भन्ने क्लेम गर्छ कि कमेन्ट्रीले चाहिँ। सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रगको कमेन्ट्री छ त। ऊ आर्टिकल 28 भयो अरे त, कन्ट्रोल अफ क्यानेबिस भन्ने छ नि। यी अब सुरुमै यहीँनिर ट्रिकी छ क्या त। फर्स्टमा हेर्नु है, "If a party permits the cultivation of the cannabis plant for the production of cannabis or cannabis resin" भन्यो नि। यो इफ भनेको त कन्डिसनल हो नि त। भन्नाले पर्मिट त दिन सक्ने रहेछ। राज्यले त खेती नै बन्द गराउनु पर्ने सिचुएसन त यसले त क्रिएट गरे होइन नि त। अनि त्यसबाट "It shall apply thereto the system of control as provided in Article 23." Article 23मा चाहिँ अफिम पप्पीलाई कसरी कन्ट्रोल गर्ने भनेर भनेको छ कि। अफिमको पनि त अब यो मेडिकल वर्ल्डमा त अफिम त दाइ तपाईँको यो तर डिफ्रेन्स रहेछ कि तपाईँको अफिम र गाजामा चाहिँ। अफिमले चाहिँ तपाईँको सेललाई जुन काटेर तपाईँको त्यो पेन किल गर्ने हो, तर त्यो यो चाहिँ गाँजा चाहिँ तपाईँको त्यो इन्डोक्यानाबिनोइड सिस्टमसँग घुलेर तपाईँको white blood cell, red blood सेलभित्र छिरेर अनि तपाईँलाई चाहिँ पेनबाट हटाउने हो कि। अनि दोस्रो हेर्नु यसको, "This convention shall not apply to the cultivation of cannabis plant exclusively for industrial purpose, fiber and seed or horticultural purpose" भन्यो कि। यो भनेको त अनि तल अब "The party shall adopt such measure as may be necessary to prevent the misuse of and illicit traffic in the leaves of the cannabis plant" भने कि। आफ्टर अल यसको लिभ मात्रै, पात मात्रै, पात पनि अझ नभनौँ, यसको पातबाट जुन त्यो चोप हुन्छ नि, जसमा टिएचसी हुन्छ, त्यो मात्रै इलिगल हो कि हुन चाहिँ। अनि यो हामीलाई एउटा ठुलो तपाईँको यो इन्टरनेसनल प्रेसर, त्यो कारणले अब यो त हामीलाई त लगभग यो त नेपालमा थाहा नै छैन नि मेन स्ट्रिममा त दाइ यो।
सो जस्तो कि अब यहाँ आयो नि त, थिङ्स लाइक तिमीले भन्यो, पत्ता पत्ताको पनि टिएचसी चाहिँ इलिगल हो भनेर। सो हाम्रो केसमा त वाइल्डली ग्रोन क्यानबिस हो, हामीले त्यो कन्ट्रोल पनि गरेको छैन, छुट्याएको पनि छैन भनेपछि त टेक्निकल त सबै इलिगल हुन गयो नि, होइन र?
नेपालको त सबै गाँजा इलिगल हो। नेपालको हरेकै गाँजा इलिगल हो। त्यो फेडरल लबाट इलिगल हो, तर इन्टरनेसनल लबाट त होइन रहेछ भन्ने पनि हो क्या दाइ। अब यो इन्टरनेसनल ल प्रयोग गरेर त पाइयो होला नि त दाइ, फेरि भोलि अदालतमै यो खै कसैले अहिलेसम्म प्रयोग नगरेको कुरा हो कि।
जस्तो के के केसमा डिफ्रेन्ट छ र? जस्तै यो थर्डवालाले त स्ट्रिक्टली नै फेरि क्यानबिस प्लान्ट भनेको ट्रेडिङ, युज, मिसयुजहरू इलिगल नै भनेर भन्दैछ नि, होइन र?
होइन, भन्नाले फर्स्टको सबभन्दा टपको सुरुमा आउँछ कि भनेको 1, 2, 3 हुँदै जाने हो नि त। अनि फर्स्टमा if a party permits the cultivation of cannabis plant भन्यो कि, भनेको पर्मिट दिन पाउँछ भन्ने कुरा भयो, होइन? अब दोस्रो के भयो भने एक्सक्लुसिभली इन्डस्ट्रियल र हर्टिकल्चरल पर्पजलाई गरेको छ नि, यो कन्भेन्सनै लागु हुँदैन भन्छ।
सो बेसिकली यसले के भन्यो भनेपछि इलिगल पार, तर चाहिँ इफ पार्टीले पर्मिट गरेको छ भनेर भने चाहिँ
लिभ्सहरूलाई चाहिँ त चाहिँ रेगुलेट गर, रेगुलेटेड सिस्टम हो।
ए, रेगुलेट गर भनेर भन्छ। लिभ्स पनि इलिगल भनेको छैन र?
यहाँ हेर्नु न, the party shall adopt such measures as may be necessary to prevent the misuse of and illicit traffic of भने, युज त भनेन नि त, मिसयुज गर्ने र तपाईँको इलिसिट ट्राफिक गर्ने, ओसार प्रसार यो भन्छ कि निकासी, पैठारी, बिक्री वितरण भने जस्तो भयो त्यो इलिसिट ट्राफिक भनेको चाहिँ। अनि मिसयुज भनेको त त्यही हो। अब मैले चाहिँ तपाईँको एडिक्सनको लागि मैले गाँजा खाइरहेको छु भने त्यो एडिक्सनमा खाने कुराको लागि चाहिँ कन्ट्रोल गर्नुपर्छ है स्टेट पार्टीले भन्नु खोजेको हो कि दाइहरूले। त्यति हो यो, यही नै हो। त्यो एक्सक्लुसिभली क्यानाबिसको लागि लागु हुने भनेको चाहिँ यो हो कि। अब यसको टपमा फेरि डेफिनेसनमा पनि त्यही भन्छ, सेक्सन यो आर्टिकल 28 लागु हुन्छ है क्यानाबिसको कुरामा भनेर। यही मात्रै हो इन्टरनेसनल ल। अर्को एउटा तपाईँको साइकोट्रपिक सब्सटेन्स एक्ट भन्ने छ, त्यो कन्भेन्सन अन साइकोट्रपिक सब्सटेन्स भन्ने छ, तर त्यो चाहिँ अलिक साइकेडेलिक ड्रगहरूको लागि हो कि। अब यसको सेड्युलिङ हुन्छ क्या तलपट्टि, अनि अहिले त्यो सेड्युलिङबाट पनि हटाइसक्यो हो। अनि त्यो इभन कस्तो रहेछ भने यो तपाईँको ठ्याक्क 26 26, 26 र 27 भनौँ न, तपाईँ 53 सदस्य तपाईँको कमिटी रहेछ क्या त्यो बेलाको युएनको जुन कमिसन अन नार्कोटिक ड्रग हुन्छ नि। अनि नेपालले चाहिँ त्यो नेपाल लास्ट भोट हाले हो कि, नेपालले चाहिँ 26-26 भयो कि। अनि त्यो नेपाल जता पल्टिन्थ्यो त्यताबाट क्यानाबिस सेभ हुन्थ्यो क्या। अनि नेपालले चाहिँ तपाईँको योलाई लिगल हो, डिसाइडिङ भोट हो नेपालको।
डिसाइडिङ भोट।
तपाईँको यो 2019बाट सुरु भएर लामो चल्यो। हुन चाहिँ यो सबभन्दा सुरुमा क्यालिफोर्नियाको ठुलो रोल छ कि दाइ। जब इलिगल भयो, क्यालिफोर्नियाले गरिदियो। त्यहाँ मैले एउटा मुद्दा पनि यहाँनिर छ, त्यो गोन्जालेस भर्सेस राइस भन्ने।
त्यो भन्नु चाहिँ एकछिन मैले
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो युएसमा चाहिँ कस्तो डिसिजन आउँछ भने त्यो उहाँ यतापट्टि छ हो, त्यो हो यो भयो नि यसमा चाहिँ।
के हो खासमा यो? के भयो त्यो?
यो भनेको चाहिँ तपाईँको क्यानेबिस जस्तो चार पाँचवटा क्यानेबिसको प्लान्ट कसैले रोपिरहेछ भने चाहिँ त्यो चाहिँ फेडरल लेभलको परेन भनिदियो कि अदालतले चाहिँ। भनेको कसैले मैले घरमा चाहिँ आफैलाई खानालाई होम ग्रोन चार पाँच बोट मैले रोपेको छु भने, मेडिकल्ली खानालाई रोपेको छु भने त्यो चाहिँ फेडरल लेभलको कन्ट्रोलमा आउँदैन, त्यो चाहिँ लोकल लेभलको कन्ट्रोलमा आउँछ भनेर। अब अमेरिकाको त फेडरल सिस्टमै एकदमै भास्ट छ नि त कतै।
सो लोकल लेभलले डिसाइड गर्ने भयो त्यसलाई के गर्ने भनेर।
हजुर। अनि त्यही भएर बिस्तारै बिस्तारै लोकल्ली लोकल्ली अमेरिकामा अब अहिले 41वटा मेडिकल्ली लिगल भयो कि। हो, यसरी आयो। अब यो भयो। अनि अर्को पनि केस छ तपाईँको, यो हेम्प प्रोडक्टहरू चाहिँ पर्दैन भन्नेवाला पनि छ कि। त्यही जुन त्यो सिबिडी टिएचसीवाला गेम छ नि, हो त्यहीवाला कुरा भएको छ कि दाइ। त्यस भनौँ न यो दुइटा केस एकदमै साइट गर्न सकिने छ। अनि तपाईँको ब्रिटेनमा पनि छ एउटा केस, त्यही ब्रिटेनमा चाहिँ मेडिकल क्यानेबिस रिलेटेड केस छ। अब यसको एउटा अहिले पछिल्लो समय चाहिँ हामीले त्यसमा काम पनि गरिरहेको छौँ। नेपालमा हामी चाहिँ नेपाल गाँजा सङ्घ दर्ता गर्न खोजेको क्या दाइ। यो दर्ता हुन्छ हुँदैन मलाई थाहा छैन होइन, हामीले ट्रेडको लागि गर्न खोजेको होइन, तर यसको चाहिँ इन्डस्ट्रियल कुरा र यसको मेडिकल कुराको लागि चाहिँ एक्टिभिजमको लागि अब जस्तो उद्योग गर्ने उद्योग वाणिज्य सङ्घ छ र भोलिको दिनमा गाँजाको पनि कुनै एसोसिएसन हुनुपर्छ भनेर अहिले हामीले यो हेम्प एन्टरप्रेनरहरू हुन्छ नि, सबैलाई एक गरिरहेछौँ, एक्टिभिस्टहरूलाई एक गरिरहेछौँ, अनि एउटा एसोसिएसन दर्ता गर्ने प्रक्रियामा छौँ क्या अहिले चाहिँ हामी। अनि विश्वतिर पनि बाहिरतिर पनि यसरी नै गएको छ कि पहिले हो, पहिले मेडिकल्ली मान्छेहरू कन्डिसन भएको मान्छेहरू तपाईँको एक हुन्छ, अनि अब यसको हेम्पमा काम गर्ने मान्छेहरू एक हुने भयो, अनि उनीहरूले मुभमेन्ट गर्दै गर्दै ड्राइभ हुने हो क्या दाइ यो मुभमेन्ट।
एसोसिएसनको थ्रु। सो ओभरअल जुन रिट तिमीले फाइल गर्यो, अलिकता भन्नु त भन्यो त्यहाँ के भयो भनेर, त्यसको आउटकम चाहिँ के छ त यो रिटको?
जस्तो कस्तो भने हाम्रो रिट चाहिँ तपाईँको निर्देशनात्मक आदेश आएको हो कि, भनेको यो चाहिँ एउटा तपाईँको नैतिक दबाब हो कि सरकारलाई, लिगल्ली नै तैँले यति वर्षभित्रमा कानुन बना भन्न खोजे होइन। अब हाम्रो रिट 100% हुबहु लागु हुने भने त्यो लागु भएको भोलिपल्टदेखि तपाईँको खेती गर्न पाइन्थ्यो क्या दाइ। हो त्यस्तो हाम्रो रिट चाहिँ एक्सट्रिममै थियो कि, भनेको यो परम्परागत किसानहरूलाई चाहिँ अब जति अहिले नै बेच्न पाउनु पऱ्यो किन भन्ने खालको थियो क्या। अनि त्यो भएर त्यो एस्पेक्टमा खारेज भयो होइन, किनभने त्यो माग्नु पनि पर्छ क्या दाइ भन्नाले। अब हुन पनि हो फेरि त्यो क्लेम होइन, नेपालमा गाँजा नेपालको परम्परागत हो भन्दाखेरि त नाइ भन्न सक्ने कोही मान्छे छ जस्तो मलाई लाग्दैन कि। अनि त्यही भएर चाहिँ अब यो खेती पनि गर्न पाउनु पऱ्यो, बिक्री वितरण गर्न पाउनु पऱ्यो, निकासी पैठारी गर्न पाउनु पऱ्यो, यो गर्न नपाएको कुरा चाहिँ असंवैधानिक छ, यो खारेज हुनु पऱ्यो भनेर हालेको थियो। यो अलिक एक्सट्रिमै हुन्थ्यो।
अदालतसँग आफैमा कानुन बनाउने अधिकार हुँदैन नि त। नेपालको अदालतले हो, एक्ज्याक्टली हो, त्यो भयो कि।
कानुन बना भन्ने मात्र हो।
जस्तो नेपालमा यो एकदमै रेयर आउने रहेछ कि दाइ अदालतमा। यो निर्देशनात्मक आदेश भनेको चाहिँ अदालतले चाहिँ महसुस गरे हो कि यसमा एउटा यो लिगल भ्याक्युम क्रिएट भएको छ, यसमा ल बनाउनुपर्छ भनेर महसुस गरेर आदेश गरे हो कि निर्देशनात्मक।
तर यो त पहिलादेखि नै प्लेस थियो नि त्यसको लागि, होइन? किनभने चाहिँ म लास्ट टाइम रिकेन्द्रजीहरूसँग कुरा गर्दाखेरि त्यतिखेर के भएको थियो भनेपछि आदेश अर केही बनाऊ, रेगुलेट गर अर समथिङ भन्ने केही चाहिँ छोडिदिएको छ। तर त्यसपछि जुन लज पोलिसिज बनाउनु पर्ने त्यसमा काम भएको छैन। सो टेक्निकल्ली इलिगल होइन, तर जस्ट because lodge बनेको छैन त्यो कारणले मात्र यसलाई चाहिँ legal or control or whatever it is त्यो गर्न पाएको छैन भन्ने त्यही स्टेटमा हो।
होइन, त्यो हाम्रो उहाँहरूको भन्दा उहाँहरूकोसँग हाम्रो म्याच हुने थियो भने हामी गएर हाल्दै हाल्दैन थियौँ क्या त।
ओके।
अब त्यो कुरामा हाम्रो बुझाइ के हो भने जस्तो पश्चिम नेपालमा आफै उम्रिने कुरा छ दाइ, त्यो त किसानहरूले त पाउँदैन नि त, त्यो त सीमित व्यापारीहरूको स्वार्थ पुरा हुने हो कि त्यसबाट दाइ। भन्नाले आफै उम्रिने जङ्गलको वन पैदावार हो त्यो त, आफै उम्रिने भनिसकेपछि त्यसलाई वन पैदावारको थ्रुबाट लिएर जानुपर्छ, सीमित मान्छेहरूले अनुमति पत्र पाउने भयो, एक्चुअल बेनिफिसियरी चाहिँ किसान हुनुपर्छ भन्ने कुरा थियो क्या हाम्रो चाहिँ। भन्नाले त्यो कुरा पनि इलिगल हो नि, किनकि कुनै एउटा प्रुफ छ त तपाईँको पश्चिम नेपालमा मात्रै गाँजा फल्छ भनेर। अब पश्चिम नेपालमा गाँजा पश्चिम नेपालमा मात्रै फल्छ भन्ने हो भने त अहिलेको मकवानपुरमा मान्छे पक्राउ खाँदैन थियो होला, तपाईँको धनकुटाको मान्छेहरू पक्राउ खाँदैन थियो होला। हो, यो कुरा चाहिँ हाम्रो त्यहाँनिर गएर डाइभर्स भयो। अनि प्लस के हो भने कति कुरामा चाहिँ अग्री हो भने अहिलेकै लबाट पनि रेगुलेट गर्न चाहिँ मिल्छ क्या दाइ। भन्नाले के भनेको छ भने तोकिएको त्यो जुन तोकिएको समयको मान्छेले चाहिँ तोकिएको लागु औषध तपाईँको उत्पादन गर्न पाउँछ भन्ने खालको छ कि। अनि त्यही कुरामा टेकेर गाँजालाई चाहिँ मेडिकल्ली चाहिँ अहिले नै लिगल गर्न सकिन्छ दाइ।
ओके।
मेडिकल्ली चाहिँ। अनि उहाँहरूको कुरा चाहिँ त्यही हो कि यो फङ्सनलेस ल भयो, यसमा चाहिँ कानुन बनाउनु पऱ्यो भनेर उहाँहरू जानुभएको। हामीले चाहिँ उहाँहरूले जुन कानुन फङ्सनलेस भयो भन्नुभयो त्यही कानुन असंवैधानिक हो भने हो क्या हामीले चाहिँ।
ए ओके।
त्यहाँनिर चाहिँ हाम्रो डिफ्रेन्स हो कि। अनि हाम्रो कुरामा चाहिँ के हो भने अब यसको एउटा ट्रेडिसनल पोइन्ट अफ भ्यू भयो, यसको ट्रेडिसनल पोइन्ट अफ भ्यू भयो, अनि यसको चाहिँ तपाईँको इन्डस्ट्रियल र मेडिकल पोइन्ट अफ भ्यू भयो। यो तिनटै पोइन्ट अफ भ्यूलाई मिक्स गरेर हाले हो क्या हामीले चाहिँ।
सो आदेश चाहिँ के आयो?
आदेश त लामो, नेपालमा अलिक स्लो हुन्छ दाइ, अहिले भनेको निर्देशनात्मक आदेश आयो भन्न सकिन्छ।
त्यो भनेको के हो निर्देशनात्मक आदेश भने?
निर्देशनात्मक आदेश भनेको डिरेक्टिभ अर्डर हो क्या दाइ।
ओके।
भनेको यो नेपालमा नेपालको जुडिसियरीले धेरै कम प्र्याक्टिस गर्छ दाइ, किनभने यो भनेको चाहिँ स्वविवेक लगाएको हो क्या अदालतले। भनेको अहिलेसम्म कानुन छैन, कानुन बनाउनु पर्छ भनेर महसुस गरे हो कि। जस्तो महिलाको सम्पत्तिको अधिकार यसरी नै आयो, महिलाको सम्पत्तिको अधिकारमा पनि यस्तै खालको डिसिजन आएको हो कि। धेरै वर्षको 6 महिना 5 महिनामा एउटा आउँछ अरे क्या यो।
ओके।
भन्नाले अदालतले अब रेयर हुने रहेछ।
रेयर हो एकदमै।
अनि अस्ति अब हामीलाई त हुन्छ नि त आतुर, कहिले हेर्न पाइन्छ त्यो फैसला भन्ने छ होइन। अनि गइरहेको छौँ, अनि तपाईँ चिन्ता नलिनु, श्रीमानहरूले राम्रै मिहिनेत गर्नुहुन्छ, 2 महिना त घटिया पनि लाग्छ भन्नुहुन्थ्यो। अब रिकेन दाईहरूको 1 वर्ष भइसक्यो आएको छैन कि दाइ, रिकेन दाईहरूको 1 वर्ष भइसक्यो मुद्दा डिसाइड भएको, तर उहाँहरूको पूर्णपाठ आएको छैन क्या अहिलेसम्म। अनि त्यो अब पूर्णपाठ आइसके पछाडि ओभरअल थाहा होला। तर हाम्रो केसमा के हुन्छ भने त्यो भोलिको दिनमा जसरी महिलाको अधिकार सम्पत्तिको अधिकार ग्यारेन्टी गर्यो होइन, हो त्यसरी नै यो कुरा चाहिँ एड्रेस गर्छ कि भोलिको दिनमा ओभरअल गाँजाको जे लाग्छ नि अहिलेसम्मको सबै कुरा लेखिन्छ क्या दाइ। देख्न चाहिँ त्यो फलानु कानुनको अनुसारको त्यो फङ्सनलेस लमा ल बना भनेर आउँदैन क्या हाम्रोमा चाहिँ। हाम्रोमा चाहिँ यसको ओभरअल पोइन्ट अफ भ्यूमा के गर्दा चाहिँ ठिक होला भन्ने खालको कुरामा अदालतले बोल्ने हो क्या हाम्रो केसमा चाहिँ।
सो अदालतले एउटा भन्ने एउटा टोन सेट गरिदिन्छ कि अब यसलाई चाहिँ एज it is नै होइन, इलिगल नै पार्ने कि के भन्छ होइन, रेगुलेट गर अर डिक्रिमिनलाइज गर, समथिङ अलङ the lines त्यो भन्छ। त्यसको बेसिसमा चाहिँ पार्लियामेन्टबाट एक्ट हुनु पऱ्यो, लज बन्नु पऱ्यो, अनि मात्र कम्प्लिट हुन्छ भनेर भनेपछि अगेन एउटा पाटो कोर्टको बाँकी, कोर्ट कम्प्लिट भए पनि जुनको लागि कुरिरहेको छौँ, अर्को पाटो चाहिँ बाँकी नै हुन्छ फेरि।
अन्तिममा त्यो एक्जिक्युटिभ डिसिजन नभइकन हुँदैन त। अझ यो कुरामा त अब सुरक्षा संयन्त्रहरू चाहिन्छ, पार्लियामेन्टले पनि सक्ने कुरा होइन क्या यो। पार्लियामेन्ट पनि अब त अन्तिममा त सरकारको कन्ट्रोलमा हुन्छ नि त, एक हिसाबमा पार्लियामेन्टको मेजोरिटी सरकारको कन्ट्रोलमा हुन्छ। अनि अब त्यो मेजोरिटीले एक्सेप्ट गर्नु भनेको सरकारले एक्जिक्युटिभ डिसिजन लिनलाई तयार हुनु हो कि। अनि एकचोटि हाम्रो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षजी हुनुहुन्छ नि रवि लामिछाने, उहाँले केपी ओलीलाई देखाउँदै हुनुहुन्थ्यो नि त तपाईँको गाँजाको चिजहरू एक टाइममा। उहाँले त भन्नुभएको हो कि म एक महिनाभित्रमा यो चिजलाई म केही न केही गर्छु भनेर कृषि समितिमा उहाँ गृहमन्त्री हुँदाखेरि भन्नुभएको थियो कि, तर उहाँ एक महिना पनि टिक्नु भएन त्यो टाइममा होइन। तपाईँको उहाँले चाहिँ भन्नुभएको थियो कि तपाईँको आरजु राणा कृषि समितिको सभापति हुँदै गर्दा र रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ तपाईँको यो उहाँले समितिमा गएर म एक महिनाभित्रमा यसमा केही न केही डिसिजन लिन्छु, एउटा नियमावली भए पनि बनाउँछु भनेर बोल्नु नै भएको छ कि बोल्न चाहिँ। तर अब एउटा एक्जिक्युटिभ पुस चाहियो दाइ। त्यो एउटा आँट चाहियो कि तपाईँको, ल म एपिएफ लगाउँछु आएर गाँजालाई चाहिँ तपाईँको रेगुलेट गर्छु भन्ने कुरामा चाहिँ आउनु पर्यो।
त्यो रियलिस्टिक होला र त्यो होला र पोसिबल, कतिको पोसिबिलिटी देख्छौ?
म त पोसिबिलिटी दिएको, यो प्रोग्रेसिभली तपाईँको लेजिस्लेसन हो कि दाइ। अन्त आफ्टर अल गऱ्यो संसारभरि नै एक टाइममा गएर चाहिँ मेडिकल्ली त हुन्छ नि त कमसेकम पनि, अनि सकिन्छ जस्तो लाग्छ। भन्नाले नेपाल पुलिसबाट पनि होला, तर नेपाल पुलिसको आफैमा धेरै दायित्वहरू छ, अरू हुन्छ नि सामाजिक सुरक्षा। मलाई चाहिँ के लाग्छ भने एपिएफ चाहिँ एउटा बेस्ट अप्सन हो कि गाँजाको कुरामा एपिएफ लगाएर तपाईँको लिगल गर्ने हो भने सकिन्छ दाइ। किनभने अब एपिएफको आफैमा हेर्नु न, यो प्यारामिलिट्री भने जस्तो भयो तपाईँको, न सेना भयो न पुलिस भयो, तपाईँको द्वन्द्वकालमा चाहिँ यो बनाएको हो कि एपिएफलाई चाहिँ यो 2058तिर बनाएको हो। अब अहिले त छैन, नेपालमा सिभिल वार भइरहेको छैन। अनि नेपाल एपिएफलाई चाहिँ आर्म पुलिस फोर्सलाई चाहिँ युज गरेर मान्छेहरू पनि डराउँछ नि दाइ। पुलिसको जति डर छ त्योभन्दा अलिक बढी डर एपिएफको छ। अब आर्मीको त डर छोडिदिनु, त्यो त नेक्स्ट लेभलै छ होइन। अनि त्यो भइसके पछाडि एपिएफ लगाएर गर्ने भने सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने थाइल्यान्डको जस्तो चाहिँ हुनुहुन्न, यसमा त हामीले धेरै कुरा गरिसक्यौँ होइन।
म एकचोटि फेरि एकछिनमा थाइल्यान्डको फेरि केस ल्याउँछु, हामीले चाहिँ कसरी गर्ने कि उहाँ के गल्ती गरेर हामी के गर्ने भने एकछिनमा कुरा ल्याउँछु। तर अगेन जुन यो डिक्रिमिनलाइजेसनको कुरामा छ, यो धेरै जस्तो युएसको मा चाहिँ केस आउँछ कि सो अहिले रिस्केड्युल भइसक्यो, अहिले डिक्रिमिनलाइज भइसक्यो, तर क्रिमिनलाइज भएको बेलामा जेल परेको मान्छेहरूलाई के हुन्छ भन्ने कुरा, that is another place जुन त्यो ठाउँ जुन चाहिँ हामी I think यहाँ पनि क्वेसन आउँछ भोलि गएर, किनभने जुन गोल छ मेडिकल पर्पजको लागि लिगलाइज गर्ने या भन्छ सर्टन एक्सवाइजीको लागि लिगलाइज गर्ने भनेर भनेपछि अलरेडी क्रिमिनल्ली चार्ज भइरहेको मान्छेहरूलाई के हुन्छ भन्ने कुरा पनि त्यो पनि क्वेसनमा आउँछ कि आउँदैन टाइम?
आउँछ, त्यो त आउँछ नि, किनभने अब अहिले अब त्यो टाइममा फेरि क्रिमिनल लले चाहिँ एउटा यो त्यो त्यो टाइमको क्राइम क्राइमै हुन्छ कि होइन भन्ने कुरा चाहिँ हो नै। तर अब आफैले लिगल गरिसके पछाडि कुनै एउटा राम्रो दिन पारेर, कहिले गणतन्त्र दिवस होला, लोकतन्त्र दिवस होला, त्यो दिन आम माफी दिँदा भयो कि। अमेरिका पनि त्यही त गर्छ। उनीहरूले नि आम माफी दिने हो कि तिनीहरूलाई चाहिँ।
जो जो जेलमा पहिलादेखि परिरहेका छन् बिफोर रिक्लासिफिकेसन, उनीहरूलाई चाहिँ आम माफी मात्र, त्यो कम्प्लिटली छोड्ने भने त हुँदैन रहेछ त्यसो भए।
अँ, छोड्ने भन्ने त लिगली त मिलेन नि त। किनभने कानुनको दुइटा हुन्छ कि, एउटा कुरा के हुन्छ भने त्यो टाइममा लिगल इलिगल थियो भने त्यो जस्तो इभन अब यो सती प्रथा कुनै टाइममा लिगल थियो, पछि इलिगल भयो, छौपडी प्रथा भयो होइन। अब त्यो टाइममा चाहिँ जसले चाहिँ अब जस्तो छौपडी प्रथा इलिगल छ नि त है, अब कसैले चाहिँ आफ्नो घर परिवारको महिलालाई चाहिँ गएर चाहिँ गोठमा बस्न बाध्य बनाएको थियो भने तिनीहरूलाई अहिले चाहिँ तपाईँको पनिस हुन्छ हुँदैनन्? अहिले त पनिस हुन्छन्, तर त्यो टाइममा गर्ने मान्छेलाई के गर्ने भन्ने कुरा हुन्छ। त्यो भइसके पछाडि तर अब राज्यले चाह्यो भने त सक्छ दाइ।
सो थाइल्यान्डको केसमा जाउँ है, किनभने यो त मस्ट टक्ड अबाउट वान पोइन्टमा थियो, सबैजनाले त थाइल्यान्डलाई वा वा गरेर भन्थ्यो, लाइक लुक कस्तो राम्रो काम गर्यो, टुरिज्म बढ्यो, इकोनोमी बढ्यो, यो डाटा यति यति बिलियनको इकोनोमी। रिसेन्ट टाइम्समा कन्भर्सेसन ठ्याक्क अपोजिट आउँछ। इनफ्याक्ट कतिवटा मिनी डकुमेन्ट्रिज यताउतिहरू हेरिरहेको हुन्छु थाइल्यान्डकै, अनि कतिजनाले के भन्छन् भन्नुहुन्छ होला के इस्यु I don't know, तर बट then like मान्छेहरूले के भन्छ भनेपछि यो जस्तो हिसाबले हामीले प्रफिटेबल हुन्छ त्यो सोचेको चाहिँ त्यो भएन। किन भएन भने मेरो गेस is again यो रेगुलेसन राम्रो नभएर, तिमीले भने जस्तो लाइक मल्टिपल जसले पनि जे पनि गरिदिनु पायो भने लाइसेन्सै अनलिमिटेड पाएको जस्तो भयो। I think अस्ति नै कुरा पनि त्यही थियो, लाइसेन्स कति दिएको छ तर त्योभन्दा 3-4 गुणा बेसी सप्सहरू भइसक्यो, समथिङ लाइक that भनेपछि यो मुद्दाहरू सुरुमा आएको हो होइन। सो थाइल्यान्डले के कुरा गल्ती गर्यो र हामीले चाहिँ कसरी लग्ने, किनभने again like I like where you are standing with all of this. तिमीले के भनिरहेको छैन भनेर भने चाहिँ यसलाई ब्ल्याङ्केटली लिगल पार्नुपर्ने होइन। तिम्रो standing couple of reasons different छ। वान स्ट्यान्डिङ is again यो ग्रो गर्न पाउनेमै यो कस्तो भेदभाव भयो, वेस्टमा पाउने इस्टमा नपाउने अरू नेचुरली ग्रो हुने what ever it is, त्यो छ एउटा। अर्को भनेको अब यो मटेरियल यताउतिको कुराहरूको पनि अलिकति मोर त्यस कन्टेक्समा जान्छ होला र मेन भने मेडिसिनलको हिसाबले कुरा गरिरहेको छौँ। हाम्रो बाटो थाइल्यान्डमा डिफ्रेन्ट कसरी हुनु पऱ्यो त्यसो भए?
हामीले त फर्स्ट स्टेपमा के गर्नु पऱ्यो भने मेडिकल्ली लिगल गर्नु पऱ्यो कि। यसको हुन्छ नि अहिले जति अब इन्फर्मल्ली पनि हेम्प रिलेटेड कुराहरू त खेती भइरहेछ नि त। फर्स्टमा हामीले के गर्ने भने 10वटादेखि 20वटा मेडिकल लाइसेन्स बाँडिदिने कि, भनेको हेम्पको फार्मिङ त गरिरहेछन् किसानहरूले होइन, 10देखि 20वटा मेडिकल क्यानेबिसको तपाईँको टेस्ट लाइसेन्सिङ टेस्ट गर्ने, किनभने त्यो असली त्यो जुन मेडिकल क्यानेबिस हुन्छ नि, रिक्रिएसनल क्यानेबिस त छोडिदिनुहोस्, त्यो कुराहरू भनेको त अब त्यो फरक पार्ट भयो। मेडिकल क्यानेबिसको लागि एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ।
किनभने त्यो लेभलको टेक्नोलोजी चाहियो, त्यो लेभलको टेम्परेचर बनाउन सक्नु पऱ्यो, अनि एउटा तपाईँको त्यसको ग्रेडिङ प्रक्रिया भयो होला होइन, त्यो सबै कुरा पास गरेर आउनु पऱ्यो नि। त्यो सामान्य किसानले गर्न सक्दैन क्या भोलिको दिनमा। त्यो चाहिँ एउटा मेडिकल कुरा चाहिँ भोलिको फार्मास्युटिकलहरू 10-12वटा 20वटासम्म तपाईँको सुरुमा फार्मास्युटिकलबाट जाने क्या। त्यस पछाडि अनि अब त्यस पछाडि अर्को स्टेपमा जाँदै जाने कि त्यस पछाडि हामीले हेम्प र क्यानेबिसलाई छुट्याइदिने कि। हेम्प खेती गर्नलाई पनि लाइसेन्स चाहिँ लिनु पऱ्यो, तर अब यता क्यानेबिस सेपरेट हो हेम्पसँग। अब थाइल्यान्डमा छैन नि दाइ, थाइल्यान्ड एउटै क्याटेगोरी छ हेम्प र क्यानेबिस।
एउटै क्याटेगोरीमा छ।
हामीले चाहिँ यो दुइटा कुरालाई सेपरेट गराएर गराउन सक्नु पऱ्यो कि।
सो हेम्पले जसले गरिरहेछ गरिरहेको होस्, तर यो क्यानाबिसवाला थिङ भन्दैमा अब सबैले गर्न पाउनु चाहिँ भएन हिसाबले।
गरिरहेको होस्, भएन।
Okay okay.
त्यो भयो भने त अब यो त ब्ल्याक मार्केट धेरै बढ्ने भयो क्या दाइ। यो एकदमै के त्यो त राज्यले गर्दा नि भयो नि। अब अहिले त स्टेट ओन बिजनेसहरूको कुराहरूमा कहाँ कहाँको कारखानाहरू खोल्ने भन्ने कुरा भइरहेछ। एनएचआरसीलाई लगाउने या अर्को कुनै वैद्यखाना पहिलेकोलाई रिभाइभ गर्ने, आफै उत्पादन हो, राज्यले आफैले नै चाहिँ गरोस् कि, किनभने अब यसमा रिसर्च चाहिँ चाहिएको छैन।
राज्यले नै गरोस् फर्स्ट स्टेजमा।
हेर्नुहोस्, रिसर्च चाहिँ किन चाहिएको छैन, वर्ल्डमै यति रिसर्च भइसकेको छ कि त्यो त्यही साइड गर्दै गर्दा नि हुन्छ कि।
जस्तै हाम्रो यहाँको फेरि क्यानाबिस डिफ्रेन्ट हुँदैन होला र, त्यसको लागि रिसर्च चाहिन्छ होला कि?
अब त्यो स्पिसिसको रिसर्च त चाहिएला दाइ के के हो भनेर, तर त्यो अब अन्तिममा त के गर्नु पऱ्यो भने कति चाहिँ थाहा पाउनु पऱ्यो भने यसको पोटेन्सी कति छ त्यो थाहा पाउनु पऱ्यो, यसमा मोल्ड लागेको छ कि छैन, किराहरू लागेको छ कि छैन भन्ने त थाहा पाउनु पऱ्यो दाइ।
ओभरअल
अरू त्यस्तो त्यो हेभी रिसर्च चाहिएको भन्ने चाहिँ अब भोलिको दिनमा चाहिने हो क्या दाइ। नेपालले अब अहिले बाहिरको कुराहरू मानेर लिगल गर्ने, यहीँनिर पनि छ त the health effect of cannabis and cannabinoids भन्ने एउटा त्यो डकुमेन्ट छ कि, त्यसमा तपाईँको त्यो आइसोमरै छुट्याइदिइसकेको छ क्या उसले। भन्नाले त्यो डकुमेन्ट मजाले पढ्ने हो भने टिएचसी र सिबिडी कसरी छुट्याउने भन्ने मान्छेले थाहा पाउन सक्छ कि। हो, त्यस्तो खालको रिसर्च भइसकेको छ भने चाहिँ हामीलाई त्यो लेभलको रिसर्च चाहिँदैन दाइ। बाहिर सबै कुरा भइसक्यो, अब उनीहरूको टेक्नोलोजीको रिसर्च र हामीले गर्न सक्ने रिसर्चको त आकाश पातालको अन्तर भइहाल्छ नि। अनि त्यो भएको कारणले फर्स्टमा यसलाई राज्यले नै, अब राज्यले नै गरोस् बरु, अब कुनै प्राइभेट इन्डिभिजुअललाई दिनुपर्छ भन्ने छैन। पब्लिक कम्पनी अब नेपाल आइल निगम खोले जस्तो खोलोस् बरु होइन। त्यसरी गरेर राज्यलाई पनि ठुलो इन्कमको सोर्स हुन्छ नि। हेर्नु न कति खालको भोलिको दिनमा हुँदै गर्ने भने एउटा ग्रो गर्ने मान्छेको लाइसेन्स हुने भयो, त्यहाँ छुट्टै हुने भयो होइन। त्यस पछाडि अर्को बेच्ने मान्छेको लाइसेन्स हुने भयो, अर्को भनेको खाने मान्छेको लाइसेन्स हुने भयो। अब खाने मान्छेको अब टुरिस्टहरू आयो भने त एउटा भ्यालु राख्न मिल्यो उनीहरूलाई त। अनि अब औषधिवाला छुट्टै लाइसेन्स हुने भयो। अनि अब तपाईँको कोही साइकोलोजिस्टहरूले कोही अब डक्टरहरूलाई दिने लाइसेन्स छुट्टै हुने भयो, क्यानेबिस प्रेसक्रिप्सन चाहिँ यो यो खालको डक्टरले मात्रै गर्न पाउँछ भन्ने खालको छुट्टै हुने भयो होइन। त्यो भइसके पछाडि धेरै एस्पेक्ट छ। अब थाइल्यान्डमा त ड्यामडुम खोलिदियो कि, ड्यामडुम उनीहरूले त अब त्यहाँनिर भन्दा अघि पनि भन्दा जसले पनि बेचिरह होइन। ट्याक्सी ड्राइभरले अब तपाईँ ट्याक्सीमा चढ्नुभयो भने चाहिन्छ भन्छ होला होइन। अब तपाईँको डिस्पेन्सरी जताततै।
मैले के याद गरेँ भने म 2 वर्ष अगाडि जाँदा एकदमै धेरै डिस्पेन्सरी देखेको थिएँ, इन्सेन, एभ्री थर्ड अर फोर्थ पसल डिस्पेन्सरी जस्तो थियो। त्यसपछि म लास्ट इयरतिर जाँदा धेरै जस्तो डिस्पेन्सरीहरू सकिसकेको थियो कि, बन्द गरिसकेको थियो, किनभने I think त्यो प्रब्लमहरू सुरु भइसक्यो। त्यहाँदेखि फेरि लाइसेन्सको यताउति स्ट्रिक्ट गर्न थालिसकेको थियो।
यस्तो पनि हो, अब त्यो लेभलको पोटेन्सी पुर्याउन सक्दैन भन्ने कुरा पनि हो कि। सामान्य मान्छेले त्यो अब प्रोफेसनल ग्रोवर हुनुपर्छ कि त्यसको लागि, जुन त्यो मेडिकल क्यानेबिस हुन्छ नि त्यसको लागि त एकदम प्रोफेसनल ग्रोवर हुनुपर्छ।
सिड त्यही हुनु पऱ्यो, इन्भाइरोमेन्ट त्यही हुनु पऱ्यो होइन, त्यहाँ त टेक्निक्सहरू होला डिफ्रेन्ट।
त्यही, अनि अब फर्टिलाइजर कस्तो प्रयोग गर्ने भन्ने कुराहरू होला होइन, धेरै कुराहरू आउने भयो नि त।
फेरि क्वालिटी कन्ट्रोल पनि भयो, जस्तो आयो त्यस्तो पनि बेच्न मिलेन होइन।
हजुर, अब तर सँगसँगै मैले यो भन्ने गर्दाखेरि यो चाहिँ नेग्लेक्ट गर्न खोजेको होइन कि दाइ, नेपालको यसको ट्रेडिसनालिटी खतरा छ फेरि हेर्नुहोस्। नेपालीहरूले काँटी ठोकेर खतरा गाँजा बनाइदिन्छ क्या अब बनाउने चाहिँ होइन। कस्तो हुँदो रहेछ नि गाउँघरतिर चाहिँ तपाईँको भाले बनाएको भन्छन् होइन भन्न चाहिँ, तर उहाँहरूले पोथी बनाउनु खोजा हो या तपाईँको त्यो पोलेन ग्रेन जुन अब्जर्भ गर्ने क्यापेसिटी मारिदिन खोजा होला होइन। तपाईँको काँटी ठोक्या हुन्छ कि तपाईँको गाँजाको फेदमा डाँठमा कि, अनि त्यसले गरेर चाहिँ तपाईँको अब यस्तो खालको नलेज त छैन नि त तपाईँको बाहिर त। हामीसँग त्यो आफ्नै ट्रेडिसनल नलेज पनि छ क्या दाइ गाँजाको छन चाहिँ। अब अहिले धेरै नामहरू बन्दैछ, हाम्रो 70वटा नाम रहेछ कि कुनै समयमा, 70 प्लस के गाँजाको नाम। त्यो भएर त्यो थाइल्यान्डको कुरामा थाइल्यान्ड जसरी त गर्नुहुन्न, त्यो गऱ्यो भने अझ के कस्तो गर्ने भने हेम्प पनि हुन्छ नि, जस्तो मसँग 5 रोपनी जग्गा छ भने मैले त्यहाँ 1 रोपनी मात्रै खेती गर्न पाउनु पऱ्यो कि, अरू 4 रोपनीमा कम्पलसरी अरू कुराहरू लगाउनु पऱ्यो नि। यो जुन इलामको ल फेरि त्यस्तै छ दाइ, गाँजा मात्रै खेती गर्न पाइएन कि त्यहाँ चाहिँ। त्यहाँ चाहिँ गहुँ अब त्यहाँ जे फल्छ नि त्यो अरू कुराहरू पनि खेती गर्नु पऱ्यो।
गाँजा ग्रो गर्ने हो भने चाहिँ एग्रिकल्चर तिमी फार्मर नै हुनु पऱ्यो टाइपको, अरूहरू पनि गर भन्ने हिसाबले। In a way that's nice.
अनि अब यतापट्टि हेम्प त छोडिदिँदा हुन्छ, क्यानेबिस अब जसलाई भोलिको दिनमा अफकोर्स मान्छेले त्यो अहिले कस्तो हुने रहेछ नि, अहिले इलिगल छ, भोलि लिगल भइसके पछाडि यो त तपाईँको एक हिसाबले लाइसेन्स छ भने त यो त चक्लेट किने बराबर भयो नि त। तपाईँसँग मसँग पिउने भन्नाले मेडिकल क्यानाबिसको लाइसेन्स छ भने त त्यो भयो। अनि त्यति बेला त मैले अफकोर्स हाइएस्ट क्वालिटी खोज्छु नि त। तपाईँको मार्केटमा त्यो नभएको खालको, अब खाने नै प्रोडक्टै खाँदै गर्दाखेरि त एउटा स्ट्यान्डर्डवाला प्रोडक्ट खाइन्छ नि त। अनि त्यो सेपरेट हुन्छ क्या भोलिको दिनमा। त्यो एकदमै त्यो खाने मान्छेहरू, मेडिकल्ली खाने मान्छेहरू छुट्टै हुन्छ। अनि रिक्रिएसनली काहीँ जाँदाखेरि त्यही किसानहरूले ग्रो गरेको पनि खाने भयो क्या मान्छेहरूले खान त भोलिको दिनमा।
इन अ वे तिमीले भनेको अघिको ल, it makes sense actually, किनभने चाहिँ अहिले हामी के कुरा गरिरहेको छौँ भनेपछि फुड सिक्योरिटीको इस्युको कुराहरू गरिरहेको छ। एभर सिन्स यो कन्फ्लिक्टहरू हुन थालेपछि झन् झनै अब इभेन्चुली त्यो प्रब्लम नै आउँछ। हामी त अहिले एकदमै डिपेन्डेन्ट नै छौँ होइन अरू कन्ट्रिजमा। सो इन अ वे एग्रिकल्चरमा न थाइल्यान्डमा चाहिँ इस्यु के देख्यौँ भनेपछि युथहरू एकदम एग्रिकल्चरमा छिरे, तर के भनेर चाहिँ क्यानाबिस मात्रै। तर इफ यसरी त्यसो भने जस्तो एउटा लुप होल हो भने त यसले त एग्रिकल्चर प्रोडक्सनै फेरि ब्याक अन ट्र्याक ल्याइदिन सक्छ होला त।
ल्याइदिन सक्छ नि। अब हामीले अब जुम्ला जाँदै गर्दाखेरि मैले के थाहा पाएँ भने एउटा कुरा हुन्छ नि, यो धान भन्ने कुरा चाहिँ नेपालमा एउटा त्यो एलिटिजम रहेछ कि धान पनि एक खालको कि एक टाइममा सामान्य मान्छेहरूले धान खान सक्दैन थियो कि भन्छ नि बाबुबाजेले, हामीले चाहिँ मकैको चामल खान्थ्यो। अब तपाईँको पश्चिमतिर एउटा चिनो भन्ने हुँदो रहेछ कि, अहिले त चिनो खाँदैन क्या मान्छेले, चिनो हेट गर्दो रहेछ। किनभने त्यो टाइममा धनीहरूले चामल खाने, गरिबहरूले चिनो खाने कि। अनि त्यस पछाडि यो लोप हुँदै गयो कि चिनो कागुनोहरू भयो। अब त्यस्तो खालको धेरै प्रोडक्टहरू छ कि जसलाई हामीले मिक्स फार्मिङ गरिदिन सक्छौँ। जस्तो चिराइतो हुन्छ नि पूर्व नेपालतिर जङ्गलमा गर्छ, तर त्यसलाई त हामीले एग्रिकल्चर गरेरै चाहिँ खेती पनि गर्न सकिँदो रहेछ क्या चिराइतोको। तर अहिले चाहिँ लिगल्ली त्यो गाह्रो छ, किनभने तपाईँको त्यसको वन पैदावार भनेरै सेल गर्नु पऱ्यो क्या। जस्तो मैले आफूले चिराइतो खेती गर्न पाएन कि मेरो खेतमा।
किन किन?
त्यो वन पैदावार भयो कि। त्यो अब ओपनली गर्न पाइएन क्या, हामीले चिराइतो खेती गर्न पाइएन क्या। यस्तो कुराहरूलाई मिक्स गरिदिने कि तपाईँको गाँजा भयो, चिनो भयो, कागुनो भयो, अब उता तराईतिर हुन्छ नि फापरहरू भयो। अनि त्यस पछाडि एक समय नेपालमा जुट खेती हेब्बी थियो नि तपाईँको तराईतिर हो, त्यस्तो जुटहरूको गराउने धेरै कुराहरू। अब सुगर तपाईँको उखु खेती हुन्छ तराईमा धेरै होइन, हो त्यस्तो सबै कुराहरूलाई मिक्स गराउनु पऱ्यो कि। गाँजा चाहिँ एउटा स्टेप मात्रै हो कि, यसलाई नै सबै अब गाँजैबाट भोलि नेपालले यस्तो धेरै कमाउँछ ऊ कमाउँछ भन्ने कुरा त्यो फरक पाटो रह्यो होला। यत्रो वर्ल्डमा तपाईँको इकोनोमी, हाम्रो यत्रो सानो देशमा इकोनोमी त बढाउला नै, तर समाजलाई चाहिँ डिग्रेड नहुने खालको तरिकाले गर्नु पऱ्यो क्या। भोलि सबै नेपालीले गाँजा खेती गर्ने भन्ने खालको हुनु भएन कि। कसैले गाँजा खेती गर्छ नि गाँजा मात्रै होइन भने चाहिँ ल तँ अरू अरू पनि रोप भनेर बनाउनु पऱ्यो दाइ। त्यो भनेपछि ठिक हुन्छ। थाइल्यान्डको त एकदमै उग्र भयो दाइ त्यो। जर्मनीको इक्जाम्पल लिन सकिन्छ क्या दाइ। जर्मनीमा त मेडिकल क्यानबिस मात्रै लिगल भएको हुन चाहिँ होइन। अब त्यहाँनिर अब इभन चाइनामा हेम्पको सबैभन्दा ठुलो एक्सपोर्टरै चाइना रहेछ दाइ अब।
ए।
अनि हो त्यस्तो खालको कुरा छ, त्यही एकदम प्लान्ड वेमा गर्नु पऱ्यो गर्दै गर्दाखेरि।
सो अघि हामीले कुरा गरेको जस्तो कि नेपालको सिड्सहरू बाहिर बेच्न पनि मिल्दैन, हाम्रो हिसाबले इलिगल हो, तर बेचिरहेको छ। सो यो के हो?
यो चाहिँ अझ यो त सिड पनि होइन, सिड त अघि हामीले हेरिसक्यो। यो त तपाईँको अब तल चाहिँ यिनीहरूले फेरि सिबिडी एक्सट्र्याक्ट भनेको क्या भन्न चाहिँ, तर यो त यसो हेर्दा त यो पोलेन जस्तो देखिन्छ कि, यो अलिक वेट पोलेन जस्तो देखिन्छ। तपाईँको 10 ग्रामको 35 युरो, अहिले घटाएर रहेछ रेट, 31 युरो छ। 10 ग्रामले तपाईँको 35 युरो भनेको 10 ग्रामको लगभग 6000 रुपियाँ भनेको यो किलोको तपाईँको 5-6 लाख पुग्यो क्या यो। तर यो यहाँनिर क्लेम चाहिँ के गरेको छ भने यो चाहिँ सिबिडी हो भनेर क्लेम गरेको छ। अब यहाँनिर स्ट्रेस गर्नुपर्ने ठाउँ चाहिँ कहाँ हो भन्नुहुन्छ नि, यो चाहिँ नेपाल क्रिम भनेर लेखाएको नि, यो कुरा चाहिँ कम्प्लिटली इलिगल भयो कि, किनभने हाम्रो देशको नाम उनीहरूले युज गरिरहेको हो नि त। त्यो गर्दै गर्दाखेरि त उनीहरू सर्टेन पर्सेन्ट अफ रोयल्टी नेपालमा आउनु पर्थ्यो होला, अरू कुराहरू होला। यस्तो तपाईँको 45 प्लस भेटाउनुहुन्छ क्या। अब अहिले 3 वर्ष अगाडि हामीले 45वटा भेट्टाएको थियो भने अब त्यो इन्फर्मल मार्केटमा कति छ फेरि, यो त फर्मल मार्केटमा वेबसाइटै बनाएको तपाईँको यो 45वटा भेटिन्छ। त्योभन्दा इन्फर्मल मार्केटमा कति धेरै होला। यसकोमा चाहिँ कुरा के हो भने अब अहिले नेपालले लिगल नगर्ने हो भने उनीहरूलाई चाहिँ रोकाउनु पऱ्यो कि, किनकि यो त हाम्रो तपाईँको नेपालको सबै हाम्रो भौगोलिक अखण्डता होला, हाम्रो स्वाधीनता सबैको एगेन्स्टमा हो कि, किनभने उनीहरूले हाम्रो नाम युज गरेर हामीले इलिगल बनाएको कुरा उनीहरूले खेती गरिदिरहेको छ त्यो कुरा। अनि यसमा चाहिँ एकदमै यो नेपाल सरकारले चाहिँ यसमा यो केही न केही यसमा ध्यान दिनुपर्छ कि, किनभने अब यो त गर्न पाइएन नि त। अनि अब अहिले एकदम पावरफुल गभर्मेन्ट पनि छ, वर्ल्डले क्लेम गरे भन्ने टाइपको एकदम यङ प्राइम मिनिस्टर पाएको छ देशले। यो टाइममा यस्तो कुराहरू पुग्छ पनि होला कि। अहिले नेपालीलाई खेती गर्न नदिने भने विदेशीलाई त दिनु भएन नि त। अब कसरी लान्छन् त्यो चाहिँ मलाई थाहा छैन कि। फेरि यो तपाईँको यतापट्टिको अर्को हेर्नु त कतिवटा त्यहाँनिर जम्मा यहाँनिर नेपाल भनेर सर्च गरे, नेपाल भन्ने बित्तिकै यति आयो कि यहाँनिर, जस्तो तपाईँको नेपाल क्रिम भयो, नेपाल अन्नपूर्ण भयो, हिमालय गोल्ड भयो। अब तल चाहिँ यो नेपाल र जमैकाको मिक्स गरेको पनि छ जस्तो लाग्छ मलाई यहाँनिर।
हेर्नु न, उनी क्यानेबिस इन नेपाल भनेर उनीहरूले त के के गरिरहेछ गरिरहेछ नि। माथि माथि, अझै माथि हेरौँ त, ऊ त्यो क्यानेबिस इन नेपाल भनेर। त्यो पढ्नु त, Nepal is one of the oldest hashish producer in the world and also one of the most famous and mystical, thanks in part to its legendary temple balls, delicious charas spheres that have captivated everyone who has tried them today.
खतरा प्रमोसन गरिदिरहेको।
खतरा प्रमोसन गरिदिरहेछ। यो अब हामीले यो रियलाइज गर्न सकेको होइन कि। अनि एउटा यो सिड फाइन्डर भन्ने पनि छ, त्यो सिड फाइन्डरबाट चाहिँ ट्र्याक गर्न मिल्दो रहेछ कि यो क्यानेबिसको कुरामा। अनि अब हाई टाइम्स म्यागजिन भयो होइन, हाई टाइम्स कस्तो हुन्छ, यो हाई टाइम्स म्यागजिन भनेको एकदमै यो क्यानेबिसको 50 उसले एनिभर्सरी भर्खर मनायो कि। उसले 50 वर्ष तपाईँको चाहिँ क्यानेबिसको कुरामा यसले बोलिरहेछ होइन। अनि अस्ति रिसेन्टली हाई टाइम्सको कस्तो, हाई टाइम्स र यो र रोलिङ पेपर हुन्छ नि, रेजिला पेपर, यो दुइटा एउटै मान्छेको रहेछ कि, सिइओ दुइटाको एउटै रहेछ होइन।
ए, त्यो that गाई सी, त्यसको सिइओ, र पेपर्सको सिइओ त।
हजुर, र हाई यो दुइटा मान्छे एउटै रहेछ।
ए, ओके ओके।
यिनीहरूलाई अहिले पछिल्लो समय के गर्न मन छ भने माउन्ट एभरेस्टमा तपाईँको हुन्छ नि, माउन्ट एभरेस्टमा लगेर चाहिँ कसैलाई चाहिँ गाँजा खुवाएर हुन्छ नि, उनीहरूलाई त्यो आर्टिकल लेख्न मन छ कि। रिसेन्टली हामी यो लिगलाइज नेपाल छ नि त, यसको कुरा हामीले गरेन छ। लिगलाइज नेपाल भन्ने हाम्रो एउटा इन्टिटी छ होइन। अब त्यहाँनिर हेमन्त साई दाई हुनुहुन्छ, लगायतको धेरै मान्छेहरू हुनुहुन्छ। अब नेपालमा राजीव काफ्ले दाईको त एकदम लामो हिस्ट्री भयो। अनि त्यस पछाडि अस्ति शिवरात्रिमा, जुन शिवरात्रिमा त्यो माथि माथि ट्रान्स हुन्छ नि त्यो मृगस्थलीमा, त्यो चाहिँ लिगलाइज नेपालले गर्ने भने जस्तो हो कि, त्यो गोरक्षनाथको सहयोग लिएर गर्ने भन्ने कुरा भयो। अनि अब अहिले उनीहरूले चाहिँ आर्टिकल लेखिसके पछाडि अब त नेपालमा केही न केही गर्नुपर्छ कि यहाँनिरको प्रिजनरहरूलाई निकाल्ने खालको, क्यानबिस प्रिजनरहरूलाई निकाल्ने खालको कुनै मुभमेन्ट गर्नुपर्छ। प्लस तपाईँको सगरमाथाको तलपट्टि चाहिँ एउटा चाहिँ डकुमेन्ट टाइपको, भिडियो टाइपको चाहिँ तोप खाएको बनाउने भन्ने खालको एउटा प्रपोजल बनाउने मलाई आएको थियो कि तपाईँ यस्तो यस्तो प्रपोजल बनाऊ त्यो, अनि फन्ड चाहिँ हाई टाइम्सले गर्छ भनेर आएको थियो कि। भनेपछि एकदमै संसारकै आँखा छ कि नेपालले गाजामा के गर्ने भन्ने कुरामा चाहिँ। अनि यसले ठुलो पोटेन्सियल चाहिँ बोक्छ, तर बोक्दै गर्दाखेरि एकदम कन्सियस हुनु पऱ्यो। मेन कुरा भनेको यो बाहिरको कुरामा चाहिँ एक्सन लिइहाल्नु पऱ्यो कि। हामीले पठाएको पनि छ, हामीले तपाईँको गृह मन्त्रालयलाई धेरै अगाडि नै तपाईँको पठाइसकेको छ, यो यहाँनिर यहाँनिर यो यो कम्पनीहरू हो भनेर कम्पनी नै ट्र्याक गरेरै पठाइदिएको छ क्या हामीले पठाइदिएको चाहिँ। यो चाहिँ रोकाउनु पऱ्यो कि जति सक्दो चाँडो, किनभने यता हाम्रो त नेपाली जनताले पाएको छैन, हेर्नु न, बाहिरको मान्छेले त के के गरिसक्यो गरिसक्यो कि। उनीहरूले लगेर नेपालको र जमैकाको स्पिसिसलाई मिक्स गरिदिइसकेको छ, धेरै कुरा भइसकेको छ।
जस्तो कि नेपालको पनि कुरा गर्दाखेरि जस्तो सिड्सहरू जस्तो हुनुपर्ने हो प्योर, त्यस्तो छैन भनेर भन्छ। एउटा सर्टन टाइममा आएर यहाँ पनि गडबड गर्यो। तिमीले अघि नै अब अलिकता त्यो फर्टिलाइजरको कुरा त गर्यो त, अपार्ट फ्रम that के भएको छ त्यस्तो?
यस्तो भयो, अब एउटा कुरा नेपालमा त्यो खेती हुन छोडिसके पछाडि अहिले धेरै जसो गाजाहरू भाङमा परिणत भयो। तपाईँको कस्तो भयो भने त्यो मेल फिमेलवालै नलेज हराइसके पछाडि त्यो मिक्स भयो क्या। अहिलेको चाहिँ त्यो प्योरेस्ट फर्म अफ गाजा हुन्छ नि, त्यो प्रोफेसनल किसानहरूलाई, त्यो जो तस्करीको लागि खेती गर्छ उनीहरूसँग त्यो नलेज छ। तर नेपालमा त वाइल्ड ग्रोन छ नि त क्यानबिस त। अनि त्यो भइसके पछाडि सिडहरू मिक्स भयो कि। इभन त्यो अहिले जुन त्यो ठिमी एरिया म जहाँ बस्छु होइन, ठिमी एरियामा तपाईँको त्यो रुडेरलिस भन्ने प्रजाति हो त्यो पक्कै पनि, त्यसमा पुचा नहुनुपर्ने हो कि।
ओके।
त्यसको चाहिँ तपाईँको पुटा नहुनुपर्ने हो कि रुडेरलिसवाला प्रजातिमा, तर त्यहाँ पुटा छ कि दाइ, यत्रो यत्रो बोट छ होइन, बोट पनि ठुलो छैन, यत्रो यत्रो छ, तर त्यहाँनिर यत्रो यत्रो पुटा भएको छ कि। अनि त्यो भइसके पछाडि यो मिक्स भयो दाइ। अब भोलिको दिनमा हामीले लिगल गर्दै गर्दाखेरि एकदमै कुनै जङ्गलभित्र त्यो काहीँ न काहीँ त बच्या होला नि त। त्यो अब भोलिको दिनमा लिगल या रेगुलेट गरिसके पछाडि बिस्तारै बिस्तारै सिडको क्वालिटी त इम्प्रुभ होला, तर अहिले हामीले वर्ल्डकै जुन एउटा गाजाको जुन सिड हुन्छ त्यो सिडलाई नै कम्पिट हान्न सक्ने खालको सिड चाहिँ धेरै गाह्रो पर्छ।
ओभरअल नेपालमा हेर्दा, किन तिमी यो कजमा धेरै ठाउँमा गइसक्यो, ओभरअल नेपालमा हेर्दाखेरि सेन्टिमेन्ट के छ कि? सेन्टिमेन्ट भन्नाले अब जेनरल पब्लिकको होला, सरकारमा भएको मान्छेहरूको होला, पुलिसहरूको होला, ल लिगल फ्रेटर्निटीको होला, यो मल्टिपल एस्पेक्ट्सबाट हेर्दाखेरि न ल त क्लियर छ, तर भित्रको ओपिनियनहरू कस्तो छ?
भित्रको अब ल मेकरहरू पोजिटिभ अस्ति रिसेन्टली पनि उठ्या हो होइन। यसमा मेरो आफ्नो पर्सनल घटना पनि छ क्या। भन्नाले कस्तो भयो भने मेरो आफ्नै एकजना दाइ चाहिँ तपाईँको पुलिसको डिएसपी हुनुहुन्छ होइन।
ए ओके।
उहाँ कतै कार्यरत रहँदै गर्दाखेरि म पुगेको थिएँ क्या उहाँको अफिसमा। अनि एकदम त्यो क्रुसियल ठाउँ भएर एकजना तपाईँको यो जसपाको कि कुनको सांसद हुनुहुन्थ्यो, अनि दुईजना अरू डिएसपीहरू हुनुहुन्थ्यो कि। अनि अब दाइ, अब आफ्नै दाइ भएपछि त मलाई सब कुरा थाहा छ नि त, म के गरिरहेको छु भनेर फेसबुकमा एड भएको छ तपाईँको गाजाको बोटको अगाडि फोटै तपाईँको कमसेकम पनि त 100-200वटा हालिसक्यो होला होइन, गाजा कत्रो कत्रो गाजाको बारीमा पुगेको छ भाइ होइन।
अनि सुरुमा चाहिँ भनिदिउँ कि नभनिदिउँ भन्नुभयो क्या। अनि भनिदिनु भनिदिनु भने त्यस पछाडि चाहिँ यो गाँजाको कुराले चाहिँ पुलिसलाई एकदमै गाह्रो भएको छ, किनभने त्यो सेपरेटै गर्न सकेको छैन नि त मान्छे। अब हार्ड ड्रग्स समाजमा भित्रभित्रै खाइसक्यो दाइ समाजलाई तपाईँको।
त्यस्तो क्रेजी भइसक्यो यहाँ हार्ड ड्रग्सले?
हार्ड ड्रग्सले त कति के भइसक्यो सक्यो नि। अब तपाईँको बोर्डर छेउको एरियाहरू हेर्नुहोस् न हजुर, बोर्डर छेउको एरिया त ध्वस्तै छ क्या। म तपाईँको मेरो घर चाहिँ बोर्डरको लगभग 4-5 किलोमिटर वरतिर हो कि। त्यहाँनिर एउटा पाल्सा भन्ने ठाउँ छ, त्यो गाउँ नै तपाईँको लागौषध बेच्नलाई बस्या हो जस्तो छ कि। त्यहाँ गएपछि त के के ड्रग्स पाउने रहेछ रहेछ कि। अनि अब त्यो इजी एक्सेसमा अरू ड्रग्स भयो, अनि दोष भोगिराख्नु परेको छ गाँजाले कि। अनि अस्ति नेपाल पुलिसको पनि अघि पनि कुरा गऱ्यो नि, "This sheets of paper decides your future" भनेर हालेको थियो एउटा पोस्ट। अब त्यसको कमेन्ट उग्र थियो क्या। अब मान्छेले हुन्छ नि, तल जेनरल पब्लिक ओके छ, अहिले जेनरल पब्लिकले बुझिसकेको छ यसको कपडा बन्ने रहेछ, यो रहेछ, ऊ रहेछ। श्रीमानहरू पनि मैले पनि ठमेलमा देखेको छु नि कपडाहरू भन्ने थियो क्या मलाई, होइन। अनि अब त्यो भइसकेपछि जेनरल पब्लिक ओके छ, तर अब ल मेकरहरूको पनि एक खालको छ, यसले केही न केही पोटेन्सियल बोक्छ भनेर। अनि अब एउटा यसको एउटा डिसाइसिभ एक्सन चाहिँ कसले लिने भन्ने कुरा चाहिँ त्यो कुरा हो क्या। अब लिइहाल्दै गर्दाखेरि हिजोको दिनमा कस्तो पनि हुने रहेछ भने ओल्ड भोटर्सहरू छ नि, हो तिनीहरू सिफ्ट हुन्छ भनेर पनि लिगल गरेन है। भन्नाले अब तपाईँको हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, त्यो बेला चाहिँ लाग्यो हो कि मान्छेहरू गाँजा लिगल गर्न त कति, अब हामी त जस्ट एडभोकेट गर्ने भने जस्तो भयो, तर त्यो व्यापारै पनि त भइरहेछ, कतिपय देशमा सामानहरू पुगिरहेछ। अनि यो चाहिँ एकदम संवेदनशील विषय भयो भनिदिनु भयो अरे क्या उहाँले चाहिँ।
ए, सो ओल्ड भोटर्स जसले चाहिँ गाँजा भनेको चाहिँ नराम्रो हो भन्ने स्टिगमा जो छ, उहाँ चाहिँ भोटिङमा कन्भर्ट होला भनेर पछि गएर कि because of one मुद्दा।
त्यो चाहिँ अब धेरै कुरा रिलेट होला दाइ यो कुरामा, तर सबैजना पोजिटिभ हुँदै हुँदै पनि लिगल नहुन सक्नेको कारण भनेको चाहिँ एक्जिक्युटिभ डिसिजन लिन नसकेकै हो दाइ।
सो मुभिङ फरवर्ड है, आजको लास्ट डिस्कसन, यत्रो हामीले कुरा गरिसकेपछि जुन तिमीले रिट हाल्ने बेलामा यो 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 होस् भनेर तिमीले सोचेको थियौ होला, त्यो कारणले रिट हाल्यौ। 5-10 वर्ष फ्रम now तिमीले सोचे जस्तो भयो भने, किन एउटा रिट मात्र होइन, अर्को केही गर्नुपर्छ होला, अर्को केही गर्नुपर्छ, त्यसैले मैले 5-10 वर्षको टाइम दिएको। के देख्छौ नेपालमा, एकदम सिम्पल वेमा बोल्दाखेरि के के भइरहेको हुनुपर्छ जस्तो लाग्छ, के के कसरी चलिरहेको हुनुपर्छ जस्तो लाग्छ, कस्तो कस्तो सिस्टममा हुनुपर्छ जस्तो लाग्छ र यहाँ के एक्टिभिटी हुनुपर्छ?
फर्स्टमा अब मैले भने स्टेट ओन मेडिकल क्यानेबिस हुनु पऱ्यो फर्स्टमा, होइन। स्टेटले नै आफैले हुन्छ नि, स्टेटले आफै गर्नु पऱ्यो या पब्लिक प्राइभेट पार्टनरसिप गरेर, तर एकदमै तपाईँको त्यो एकदमै सुरक्षाको चाहिँ नियन्त्रणमा, होइन। अनि तपाईँको अरू हार्ड ड्रगहरूलाई सेपरेट गर्नु पऱ्यो कि। तपाईँको एउटा यो गेटवे ड्रग हो भन्ने खालको कुरा पनि छ, होइन। अनि हाम्रो डक्टर अभि सुवेदी हुनुहुन्छ नि, अभि सुवेदीको मैले एक ठाउँमा भेटाएको थिएँ कि, भन्नाले उहाँ चाहिँ एकदमै त्यो हिप्पीहरू त आर्टमा एकदमै लाग्ने नि त। अनि गाँजालाई तपाईँको गेटवे ड्रग भन्छ, तर म त्यत्रो हिप्पीहरूको सङ्गत गरेँ, खै मैले त खाइनँ भन्नुहुँदो रहेछ क्या उहाँले, होइन। अनि त्यो भएर जो सेपरेट गर्नु पऱ्यो फर्स्टमा नेपालले क्यानेबिस र हेम्पलाई। अनि त्यस पछाडि एकदम संसार आउँछ दाइ, आउँछ त्यो चाहिँ हो। फेरि त्यो कुरालाई चाहिँ डिनाइ गर्न सकिँदैन, किनभने यो सिडको, गाँजाको सिडको फेनोटाइप नै नेपालमा आएर कनेक्ट हुन्छ कि। जसरी अब बासमती राइसको पनि यहाँ कनेक्ट हुन्थ्यो, तर हामीले त्यो गर्न सकेनौँ। अनि अब सँगसँगै हामीले यसको आइपीवाला कुरामा पनि लिएर जानु पऱ्यो कि। अब बिस्तारै हुन्छ नि, मेडिकल क्यानेबिस लिगल गर्ने, त्यस पछाडि यसको इन्टेलेक्चुअल प्रपर्टीलाई हामीले कसरी गर्ने, यसलाई सेफगार्ड गर्ने भन्ने कुराहरू भयो। अनि त्यस पछाडि हेम्प फार्मिङलाई सेपरेट गराएर त्यो चाहिँ ओभरअल नेपालको किसानले खेती गर्न पाउनु पऱ्यो भन्ने कुराबाट सेपरेट गराउने। तर हेम्प फार्मिङ गर्दै गर्दाखेरि पनि ओभरअल एग्रिकल्चरल प्र्याक्टिसलाई नै रिभाइभ गर्न सक्नु पऱ्यो क्या हामीले। भन्नाले अब गाँजाकै खेती, हेम्पकै खेती गरिसकेपछि त अलिक बढी पैसा कमाउने भयो। अनि त्यो पैसा कमिन्छ भन्दैमा अब नेपालभरि जसरी थाइल्यान्डमा भयो दाइ, त्यो नेपालभरिमा गाँजा खेती हुनु भएन कि। हेम्प खेती हुने सर्टेन पार्ट हुन्छ नि, आफ्नोसँग भएको जग्गाको 25%सम्म गर्ने। अनि त्यो भइसकेपछि एउटा इकोनोमिक पुस चाहिँ खतरा हुनेवाला छ, यो कुरा गर्न सक्ने हो भने एउटा आँट। अब अहिलेको समयमा त्यो फेभरेबल टाइम पनि हो। हेर्नुहोस्, अहिले यो जेनजी आन्दोलन पछाडि जुन यो नयाँ सरकार बनाएको छ, सुरक्षा संयन्त्रहरू पनि कस्तो पावरफुल भएको छ नि। इभन नेपाल पुलिसको फेसबुक पेज कस्तो भएको छ अहिले, होइन? होइन, अब त्यसरी चाहिँ मान्छेहरूलाई सँगसँगै एजुकेट पनि गर्दै लाने, अनि यसको कन्सियस युजलाई प्रमोट गर्दै जाने क्या दाइ। त्यो गऱ्यौँ भने चाहिँ एकदमै बवाले हुन्छ हुन चाहिँ। अब 5-10 इयर्समा नेपालको इकोनोमीमा त ठुलै पुस हुन्छ नि। नेपाल जस्तो देशमा हेर्नु न, अब अहिले तपाईँको वर्ल्डमा इयरली 26-25 बिलियनसम्मको ट्रान्जेक्सन छ क्या, overall recreational cannabis, medical cannabis सबै गरेर। अनि हाम्रो देशलाई त, हाम्रो देशको त बजेटै तपाईँको 17-18 खर्बको हुन्छ। 17-18 खर्ब भनेको त कति, तपाईँको कति मिलियन होला? तपाईँको बिलियन त पुग्दै पुगेन, होइन? त्यो 50 50 मिलियनसम्मको होला नेपालको डलरमा बजेट। त्यो बजेटलाई नै एक्सिड गर्ने खालको इकोनोमी यसबाट जेनेरेट हुन्छ। एडभेन्चर टुरिज्म होला हाम्रो देशमा भन्नाले तपाईँको यो जुन लेभलको टोपोग्राफी हामीले संसारलाई प्रस्तुत गर्न सक्छ, त्यो अरू देशले सक्दैन कि। अनि त्यो भइसके पछाडि एकदमै यो कन्सियसली यसलाई गर्ने हो भने चाहिँ धेरै कुरा हुन्छ। तर मलाई चाहिँ यो कुरामा म त्यो धेरै मोटिभेटेड चाहिँ छैन है। भन्नाले मलाई यो लाग्दैन कि अबको फ्याट्टै तपाईँको रेगुलेट गरिहाल्ला यो सरकारले भन्ने जस्तो मलाई लाग्दैन कि। किनभने त्यसमा ओभरअल पोलिटिक्स आउला, जियो पोलिटिक्स आउला, तपाईँको अब हामीलाई इन्डियाले के सोध्छ लिगल गर्दै गर्दाखेरि, चाइनाले के सोध्छ भन्ने कुराहरूले पनि फरक पार्छ।
एकदम सेन्सिटिभ भएर जान्छ फेरि त्यहाँ त।
हो, त्यो भइसके पछाडि अब एकदमै अब हेर्दैछौँ, अब होपफुल त हुनैपर्छ होइन, तर त्यो होपफुल हुँदै गर्दाखेरि पनि त्यो मोटिभेटेड होपफुल छैन क्या म, कि गर्ला नै होला नै भनेर। तर अफकोर्स यो प्रोग्रेसिभ लिगलाइजेसन हो, अबको 5-10 वर्षमा चाहिँ नेपालमा होला नै। मेडिकल चाहिँ गरिदियो हुने भन्ने कुरा हो कि। मेडिकल चाहिँ अब कतिपय जस्तो युट्युबमा चाहिँ मजाले भिडियो हेर्न मिल्छ क्या। अब बच्चा बच्चीहरूलाई क्यान्सर लाग्यो भने के को दबाई खुवाउने भन्दा यो गाँजाको खुवाइरहेछ कि संसारमा, किनभने उनीहरूको त बडी नै सेन्सिटिभ हुन्छ नि त। अब उनीहरूलाई अफिमको गराउने कुरा भएन पेनको लागि, अनि यो युज हुँदो रहेछ कि। अनि जुन त्यो क्यान्सरको पनि अझ कस्तो खालको कन्डिसन भने त्यो केमोथेरापी लिइरहेको हुन्छ नि, कपाल झर्ने, अरू अरू त्यसले पेन निकाल्ने हो, त्यो नजिया हुने, भमिटिङ हुने कुराहरू चाहिँ रोकाउँदो रहेछ कि। अनि छारे रोगको पनि यो फेरि तपाईँको एकदम राम्रो दबाई रहेछ। यसरी मेडिकल कुराको लागि चाहिँ तत्काल एक्सन लिइहाल्दा हुन्छ होइन। अनि लिँदैन भने सिभिल डिसोबिडियन्स हानिदिने क्या दाइ। भन्नाले अब जनताले गर्न थाल्नु पऱ्यो कि, भन्नाले यसको कन्सियस कुरा पनि पुस हान्नु पऱ्यो। तर अब सरकारले गर्दैन भने हामी पनि गर्छौँ भन्ने खालको तरिकाले चाहिँ गर्न सक्नेवाला आँट पनि राख्नु पऱ्यो कि। अब अहिले कस्तो भएको छ भने मान्छेहरूलाई ग्रे एरियामा राखिदिएको छ। मान्छेहरू त यो सब, यो जस्तो मैले प्रोडक्टहरू देखाएँ, यो सबै कुरा इलिगल हो क्या अहिलेलाई। अहिलेलाई नेपालमा एउटा भन्नाले अब यसको त यो सिड पो इलिगल छैन होला त, यसमा त पुट्टा त छ नि त।
त्यो पनि इलिगल हो र?
यसमा त तपाईँको यो सिडबाट बन्यो, तर यसमा त फुल त थियो नि त, पात त थियो नि त, त्यो फुल र पात कहाँ गयो त? ब्ल्याक मार्केटमा गइरहेछ। अनि अब के अब यसलाई इन्टेन्सिफाई गरिदिने, हेर्नु अब रोप्न थाल्यो भने त यति भयो, नेपालमा गाँजा त कन्ट्रोल गर्न सकिँदैन, बढाइदिने क्या दाइ, सबैले एक खालको हुन्छ नि, त्यो असर चाहिँ पर्दैन। हेर्नुहोस्, त्यो जुन नेपालमा बाहिर वाइल्ड ग्रोन क्यानाबिस छ नि, त्यो एक्चुअली त्यो लेभलको पोटेन्सीवाला गाँजै होइन क्या त्यो। त्यो त जुन त्यो थाइल्यान्डतिर छ, जुन त्यो बाहिर हुन्छ होइन तपाईँको, त्यसले त मान्छेलाई 2-3 घन्टा नम्बै बनाउने खालको हुन्छ नि, असली त्यो मेडिकल क्यानाबिसै हुन्छ नि। मलाई निन्द्रा लागेन, निन्द्रा लगाउने भनेको त त्यो त स्लिपिङ पिल्स खाए जस्तो हो। अनि त्यो भइसकेपछि तिनीहरू एक्सट्रिम हुन्छ बाहिर वाइल्ड ग्रोन। यो नेपालमा त अहिले त्यो लेभलको पोटेन्सीको गाँजै छैन।
जस्तो सिभिल डिसोबिडियन्सको बाटो, त्यो त अर्कै कुरा हो, तर we are trying to talk about legal कुरामा। लिगल तिमीलाई किनभने यत्रो भइसक्दाखेरि तिमीलाई अलिकति अघि होपफुल पनि थियो, रिटको केही फैसला आउला यता हामी त्यहाँसम्म जानुपर्छ र I think यहाँबाट नै केही न केही हुन्छ होला, हुन्छ होला नि त इभेन्चुली त।
होस् भन्ने हो, भरोसा के होस् भन्ने हो। तर आफ्टर अल त्यही कुरा भयो नि त, हामी सब कुरामा आएर त्यो एक्जिक्युटिभ डिसिजनमा आएर अड्किरहेको छ क्या दाइ। कसै न कसैले एक्जिक्युटिभ डिसिजन नलिकन जस्तो 73वटा पालिकामा लियो हेर्नु है। अब केन्द्र सरकारलाई थाहा छ कि छैन, मलाई थाहा छैन हेर्नुहोस् होइन। अब केन्द्र सरकारले चाहिँ यो कुरा थाहा पाउनु पऱ्यो कि, जस्तो यहाँ यहाँ भइरहेको छ है, बागलुङको ताराखोलामा कार्यविधि बनाएको छ, इलाममा कार्यविधि बनाएको छ, अरू जस्तो 73वटा पालिकामा बनिसकेको रहेछ।
कार्यविधि भनेको कस्तो के हुन्छ होला ल त्यसमा, जस्तो कि फर इक्जाम्पल एउटा कुनै दिनु पऱ्यो।
यहीँ छ दाइ इक्जाम्पल हेर्नाले त्यो इलामवाला कार्यविधि लगाइदिनु त एकचोटि। यही नै छ त्यो इलामको मस्यौदा हो। सो यो स्थानीय सरकार भाँगो भनेर अब गाँजा चाहिँ भनेन यसले, यस्तो राइट हो त्यो, यसले अब गाँजा भनेन हेर्नु भन्न चाहिँ, तर भाँगो भन्यो कि नाम प्रयोग गर्यो। अनि अब यसले चाहिँ सेपरेट गराइदिएको छ क्या, माथि टपमा हेर्नुभयो भने तपाईँको यसले समिति पनि बनाएको छ हेर्नु न, यो नगरपालिका भन्नाले इलाम नगरपालिका भयो, समिति भन्नाले भाँगो समिति, अब नगर अनुगमन समिति बनाएको छ यिनीहरूले होइन। रेगुलेट चाहिँ गराएको छ है, यो लोकल लेभलमा राम्रो रेगुलेट गरिसकेको छ क्या गाँजालाई। यो केन्द्र सरकारलाई थाहा छ कि छैन भन्ने कुरा हो कि। अब गण्डकी प्रदेशले नै गरेको भए त थाहा पाउँथ्यो होला, तर अब यो चाहिँ तपाईँको सिड र फाइबरलाई गरेको हो भन्ने हो, तर अन्तिममा पुटा त कहाँ गइरहेछ, ब्ल्याक मार्केटमै गइरहेछ कि, मान्छेहरूले बेची नै रहेछ। अब असली पैसा चाहिँ त्यसको यो डाँठ र त्यसमा भन्दा नि फुलमै छ नि त पैसा त। अनि मान्छेहरूले इलिगल कुरा खेती गरिरहेछ नि, डाँठको लागि खेती गरेको छैन कि। जो मान्छेहरूले अहिले गाँजा खेती गरिरहेछ उनीहरूले त्यो डाँठको लागि, कपडाको लागि खेती गरेको छैन, कपडाको त
बाई प्रडक्ट मात्र हो डाँठहरू त।
हजुर हो। अब तपाईँको गाँजा स्टोर भन्ने हजुरलाई कतिको थाहा छ? गाँजा स्टोर भन्ने एउटा छ हो, 32 पुतलीमा अहिले धेरैवटा फ्रेन्चाइज पनि हो।
नाम सुनेको छु।
हाम्रो विनायक राज पाण्डे दाइको हो। उहाँले र मेटेरियल चाहिँ छैन भाइ भन्नुहुन्छ कि। र मेटेरियल्स किन छैन भने त्यो सीमित जग्गाले तपाईँको चरेस कारोबार गरिरहेछ, त्यो गरिरहेछ हो, तिनीहरूसँग जति पनि र मेटेरियल्स छ तिनीहरूले पनि अझ के गर्छ भने कटन मिक्स छ क्या दाइ नेपालको सबै।
हेम्प 5% पनि छैन होला, कटन मिक्सलाई हेम्प भनेर बेचिदिइरहेछ कि। कहाँ तपाईँको जुन त्यो एउटा गाँजाको तपाईँको डाँठले ब्याग बनाउनलाई कति चाहियो होला कि? कमसेकम पनि तपाईँको त कमसेकम पनि 500-600 बोट त चाहियो होला एउटा ब्याग बनाउनलाई। अब एउटा सर्ट बनाउनलाई कति गाँजा युज भइरहेछ। अब हजुरले त्यो ठमेलतिर जानुभयो, अरूतिर जानुभयो भने कति सामान भेटिन्छ हेर्नु त। अब पोखरामा कति भेटिन्छ। अनि त्यो जुन लिगल प्रोडक्ट छ, त्यसको साइडमा इलिगल सब्सटेन्सहरू पनि नेपालमा गइरहेछ, त्यसले युथलाई बिगारिरहेछ। अझ अब हार्ड ड्रग्ससँग, अब गाँजैमा मान्छे चित्त नबुझ्ने भयो क्या त्यहाँ, हार्ड ड्रग्स खाने भयो, हार्ड ड्रग्स बोर्डर एरियाबाट अझै तपाईँको आइरहेछ। अनि त्यो भइसके पछाडि एकदमै मिक्सड अप भएको छ भन्ने कुरा भयो। तर यो कुरा चाहिँ अब हजुरले हेर्नुभयो भने माथि यसको टपमा चाहिँ त्यो क्यानबिस स्याटिभा के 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 भनेर छुट्याइदिएको छ कि, एकदम कम्प्रिहेन्सिभ लाग्यो। अब श्रीमानहरूलाई शुद्ध तपाईँको परामर्श लिएर बनाएको रहेछ क्या यो कुरा चाहिँ भनेर। अब मैले यो श्रीमानले परामर्श दिनुभयो त भनेर त भन्न मिलेन होइन। तर म आफै यो जुन ल नै पनि त बाहिर मान्छेलाई यस्तो भइसकेको छ भनेर थाहा छैन नि त। अब टपमा तपाईँको इलाम नगरपालिका छ हेर्नु, इलाम नगरपालिकाको स्थानीय राजपत्रमा उसले टपमा हेर्नु त हो, इलाम राज नगरपालिका स्थानीय राजपत्र भनेर 82 8 महिना 9 गते यिनीहरूले गरेको छ। अब इलाम नगरपालिका स्थानीय जातको भाँगोलाई स्थानीय जात अनुसार हो, यहाँ हेर्नु है, अघि मैले जुन त्यो स्ट्रेस गरेको थिएँ नि हजुरलाई, स्थानीय बिउ बिजन कृषि प्रजाति भनेर हो, त्यही प्रयोग गर्ने हो क्या। भोलिको दिनमा यिनीहरूको लडाइँ पऱ्यो भने पनि नेपाल सरकार विरुद्ध इलाम नगरपालिका हुन्छ क्या दाइ। त्यहाँ त मान्छे मान्छे भिड्ने होइन नि त, त्यहाँ त सरकार सरकार भिड्ने हो, सरकार सरकारको अधिकार अधिकार भिड्ने हो क्या दाइ। यता लागु औषध नियन्त्रण ऐन छ त छुट्टै छ, यो त लागु औषध नियन्त्रण ऐनको लागि त गराए होइन नि त, यो त तपाईँको प्योरली इन्डस्ट्रियल हर्टिकल्चरल पर्पजको लागि गरेको भन्ने देखाइरहेको छ क्या। अब यसले नै भाँगो क्यानबिस स्याटिभाको सबै जाति यसले गर्ने भयो। अब भाँगा हेम्प भनेर क्यानबिस चाहिँ भनिरहेको छ, यता भाँगो भन्यो भने गाँजा भन्ने त शब्दै इलिगल छ नि त, गाँजा कहीँ भन्नै मिलेन क्या अब अहिले। अनि त्यस पछाडि औद्योगिक भाँगोको जरा, बोक्रा, डाँठ, रेसा, फल, दाना, पात र सोबाट निकालिएको टिएचसी भएको वनस्पति बुझ्नेछौँ भनेर टिएचसी त भन्यो यसले, हेम्पमा त टिएचसी हुँदैन फेरि हेर्नु।
अनि त्यहाँ लेखेकै छ नि त फुल सुल भनेपछि टिएचसी परिहाल्यो त्यहाँबाट।
हजुर। भाङ औषधिमूलक औद्योगिक भाँगोको फुल वरिपरिको पात टिएचसी कम मध्यम भएको वनस्पति बुझ्नेछौँ। गाँजा भनेको म्यारिवाना भनेर गाँजा चाहिँ यहाँ अलिअलि मेन्सन मात्रै गर्दै हुन्छ कि दाइ। यसरी तपाईँको 73वटा स्थानीय तहमा भएको छ। अब यो त केन्द्र सरकारलाई थाहा छैन यो कुरा चाहिँ, अब जनताहरूले यो थाहा छैन नि त। यो 73वटाले एक्सर्साइज गरिरहेछ, नेपालमा त 753वटा पालिका छ, अरूहरू त वञ्चित भइरहेछ नि त। त्यो कुरा पनि भयो। यो एउटा यहाँबाट चाहिँ सिभिल, यो असली लेभलको सिभिल डिसोबिडियन्स हो क्या सरकारले।
स्टेट लेभलको यो त।
सरकारले गरेको सिभिल डिसोबिडियन्स हो त यो। यो नहुनु, अब म एक्टिभिजम गर्छु, मलाई त्यो ठिक लाग्छ होइन, तर केन्द्र सरकारको आँखामा त यो त ठिक होइन नि त फेरि। अनि अब स्थानीय अब उनीहरूलाई पनि त गाह्रो छ हेर्नु, अब मान्छेले गाँजा खेती गरिदिरहेछ, मान्छेहरू पक्राइ खाइरहेछ, के भइरहेछ, यति एउटा भयो भने त लिगल ब्याकिङ भयो नि त त्यहाँको मान्छेहरूलाई। मान्छेहरू त भरिया भएको भरमा तपाईँको एरेस्ट भइराख्नु परेको अहिले। अहिले त त्यो को असली त्यो यो त सङ्गठित अपराध हुन्छ क्या दाइ, यो जुन लागु औषधको कुरा हुन्छ, लागु औषधको भनेको जस्तो ड्रग्स कसले भित्राइरहेछ त नेपालमा हेर्नु, ड्रग्स त एकदम सङ्गठित रूपमा आउने हो नि त नेपालमा आउँदै गर्दाखेरि त एकदम सङ्गठित अपराध हुन्छ, यो क्रस बोर्डर अपराध हुन्छ होइन। अनि त्यो भएको कारणले यसमा त अब खै के हुने हो यो थाहा छैन दाइ मलाई। यो अब यो बाहिर जनताहरूलाई थाहा छैन नि यो कुरा, यो हजुरलाई पनि सायद यो यस्तो गरिसकेको छ भनेर यो थाहा छैन। अब स्थानीय तहहरूले झ्याम झ्याम कानुन बनाइदिएछ दाइ, 73वटा छ अहिलेसम्म। अनि 73वटा मध्ये म आफै अलमोस्ट पुगेको छु दाइ, 15-20वटा 25वटामा त म आफै पुगेको छु कि।
सो त्यहाँतिर चाहिँ मजाले त्यस्तो इस्युजहरू छैन नि त, कसरी ह्यान्डल गर्छ त्यसो भए? यो बनाउनु त बनायो नि।
एउटा ठाउँमा खेती हुन्छ दाइ, एभरेस्ट जाने बाटोमा होइन, अनि मेयर साहब एकदमै प्रो क्यानाबिस हो क्या उहाँ। अनि त्यहाँनिर पुरै वार्डले खेती गरेको छ, अहिले त पुरै पालिकाले खेती गरेको छ, सब इन्डिया तस्कर हुने हो होइन। उहाँको एटिट्युड के हो भने किसानहरू मसँग सँगै छ, यो त एभरेस्ट जाने बाटो हो, बाटै बन्द गराइदिन्छु भन्ने हो कि, यहाँ आएर रोकिस् भने म बाटै बन्द गराइदिन्छु भन्ने लेभलमा हो क्या उहाँ त। अनि हो त्यसरी बुझ्छ नि त, जनताहरूले पैसा कमाइरहेको छ, आफ्टर अल त त्यही त हो। एउटा कुनै जनप्रतिनिधिलाई, स्थानीय जनप्रतिनिधिलाई त त्यहाँको जनताले पैसा कमाउनु पऱ्यो, त्यहाँको जनता खुसी हुनु पऱ्यो भन्ने कुरा हो नि त। अब यसले के लिगल ब्याटल सुरु गर्ला भोलि त्यो त थाहा छैन। हेर्नुहोस्, अब यो मेन स्ट्रिममा पुग्ने हो भने एउटा लिगल ब्याटल चाहिँ खतरा लिगल ब्याटल सुरु हुन्छ दाइ नेपालमा। यो चाहिँ असली लिगल ब्याटल हो कि, किनभने अब यहाँनिर ठ्याक्कै अमेरिकाको कुरा लागु हुन्छ कि। तपाईँको अघि मैले कुरा गरेँ नि, त्यो स्थानीयवाला कुरा र केन्द्र सरकारवाला कुरा त्यसरी डाइभर्स गरिदिन्छ क्या भोलिको दिनमा। अनि लागु औषध नियन्त्रण ऐन त होला, तर किसानहरूले खेती गरिरहेछ भन्ने पछाडि त अब त्यसरी त्यो पोइन्टबाट हेर्ने हो क्या त्यहाँ। इभन तपाईँले एउटा कुरा विचार गर्नुभएको छ, जस्तो गाँजा बिक्री वितरण गर्नु अपराध हो दाइ।
तर गाँजा खेती गऱ्यो भने काटेर मात्रै छोडिदिन्छ नि।
ओके।
कहिले पनि गाँजा खेती गर भनेर मान्छे जेल गएको छैन दाइ, बरु अफिममा गएको छ होला होइन, गाँजामा चाहिँ गएको छैन। गाँजाकोमा पुलिसले काट्ने हो, छोडिदिने, हिँडिदिने हो, त्यसरी छ। अब हेरौँ दाइ अब यो के हुँदै जान्छ, तर यो चाहिँ सबैले थाहा पाउनु पर्ने कुरा चाहिँ हो, किनभने धेरै ठाउँ वञ्चित पनि भइरहेछ। बा उनीहरूलाई टेक्निक थाहा नभएको हो कि भोलिको दिनमा यसरी चाहिँ गर्नु पाइँदो रहेछ भनेर। अब भोलिको दिनमा एउटा मात्रै हुँदैन क्या, सोच्नु न, नेपाल सरकार विरुद्ध 73वटा स्थानीय तहको लिगल ब्याटल पढ्नु भने त्यो त खतरा कुरा हो, त्यसले केही न केही कुरा त लिएर आउँछ।
अन टप अफ that तिम्रो त रेटमा अझ आउनु बाँकी छ कति कुराहरू त।
उसले पनि भनिदिन्छ। अब हामी पनि के सोचिरहेको हो भने यो क्यानबिस एसोसिएसन बनिसके पछाडि चाहिँ हामीलाई मेडिकल पेसेन्टहरू पनि लगेर हाल्ने एउटा रिट, अनि तपाईँको अर्को रिट चाहिँ जो अन्टरप्रेनरहरू छ नि, हेम्प अन्टरप्रेनरहरू धेरै छ दाइ। अब गाजा स्टोर भयो, गणेश हेम्प भयो, हेल्दी हेम्प भयो, अब तपाईँको अर्को वाइल्ड लिभ्स भन्ने एउटा छ, के के छ, नोवा भाङ्गो संसार भन्ने छ होइन, यसरी धेरै छ दाइ। अब सबैले थाहा पाउने हो भने चाहिँ नेपालमा गाँजा कति छ भनेर एउटा हेर्ने हो भने चाहिँ एउटा नेपाल गाँजा वैधानिक महाअभियान भन्ने फेसबुक पेज छ दाइ।
ए ओके।
अब त्यहाँनिर कति छ, अब लिगलाइज नेपाल भन्ने हाम्रो अकाउन्ट छ होइन, त्यहाँ हेऱ्यो भने हामीले कन्टेन्टै हाल्ने हो लिगलाइज नेपालबाट भने मान्छेले नेपालीले नै गाँजा तानेको कन्टेन्टै अब 5 वर्ष हाल्न पुग्छ होला क्या, त्यति पठाउँछ क्या मान्छेले, पुरै डिसओबिडियन्स छ क्या दाइ, त्यस्तो छ होइन। अनि बुढाबुढी मान्छेहरूले चिलिम तानेको भिडियोहरू आउँछ होइन, हो त्यस्तो छ। अब यो एकदमै ग्रे एरियामा छ क्या दाइ गाँजा चाहिँ नेपालमा, केही न केही गर्नु पऱ्यो, वे फरवर्ड।
डेफिनेटली केही न केही अगाडि प्रोग्रेस भएको पनि देखिन्छ, समथिङ लाइक this. र तिम्रो रेटको कुराहरू छ, म त नेक्स्ट 4-5 इयर्समा एटलिस्ट मेडिकली केही न केही कन्सिडर होला कि भन्ने हिसाबले सोचिरहेको छु।
मेडिकली त अहिले पनि सकिन्छ जस्तो लाग्छ क्या दाइ मलाई।
किन किन कसरी
भन्नाले जस्तो स्याटिभेक्स भन्ने जुन दबाई छ नि एफडिए अप्रुभ भएको, त्यो मैले नेपालमा ल्याएर कुनै पेसेन्टलाई दिन पाएँ कि पाएन अहिले कि पाएँ नि त त्यो त।
पाउनु त।
त्यो मैले चाहिँ त्यस्तो त्यो एङ्गलमा सोचिरहेको छु कि अहिले नेपालले दिएन भने कतिपय त त्यो औषधि अफोर्ड गर्न सक्ने मान्छे हामीले चाहिँ सक्दैन।
औषधि ब्यान पनि गर्नु मिल्छ नि त होइन र देशले? रिसेन्टली मिनोक्सिडिल के अरे केलाई ब्यान गरेको छ अरे, म्याग्नेजियम ग्लाइसिनेट कि केलाई चाहिँ not authorise के के गर्नु पर्यो, रिसेन्टली भर्खर आएको छ कि सप्लिमेन्टलाई।
त्यो त होला, तर अब जस यो स्याटिभेक्स भन्ने दबाई छ कि सामान्य नेपालीहरूले चाहिँ सक्दैन दाइ। स्याटिभेक्स, नबिनोलिनहरू, अरू अरू दबाईहरू आएको छ होइन, हजुर अँ, भेरी नेपाल सामान्य नेपालीले त त्यसलाई अफोर्डै गर्न सक्दैन नि दाइ।
भेरी एक्सपेन्सिभ।
त्यो ड्रपको पैसा हुन्छ। अब यहाँ हेर्नु होइन हजुरले, तपाईँको एउटा एउटा सिटको पैसा छ क्या यसको।
त्यो त त्यो त
अनि त्यो भएको कारणले यसमा त अब यो के भन्ने, अब कुरा गर्दै गर्दाखेरि बा मैले एउटा ठुलो कन्सपिरेसी थ्योरी बनाइरहेको छु कि भन्ने पनि फिल हुन्छ दाइ हुन चाहिँ होइन। तर त्यो कन्सपिरेसी थ्योरीलाई ब्याक गर्ने धेरै कुराहरू चाहिँ छ है फेरि। अब हुन चाहिँ यो कन्सपिरेसी थ्योरी पनि हुनसक्छ दाइ, भोलिको दिनमा लिगल भयो, अब अहिले यत्रो एडभोकेट गरिरहेको छ, केही नहुन पनि सक्छ कि, त्यो एउटा पोइन्ट अफ भ्यू पनि राख्नुपर्छ। तर मैले एउटा यस्तो मान्छे भेटाएको छु दाइ होइन, ऊ आफू बुढा लङ्गडा अब फिजिकल्ली चाहिँ अब डिफ्रेन्टली एबल्ड हुनुहुन्छ क्या उहाँ, पूर्वी नेपालमै उहाँको घर छ होइन। अब उहाँले चाहिँ तपाईँको लगभग 15देखि 20 वर्ष भयो क्या, त्यही जुन गाउँ हो अघि मैले सुर्ती छोडेर गाँजा खेती गर्न थाल्यो मान्छेले भने नि, हो त्यही गाउँ, त्यो गाउँभरिको मान्छेलाई उहाँले एजुकेट गरे हो कि गाँजाको बारेमा। उहाँले चाहिँ अब त्यहाँको सिड होइन, इन्डियनले एउटा ल्याएर सिड दिएको थियो अरे क्या उहाँलाई, अनि त्यो त्यहाँ ठाउँमा सबै त्यो सिड फैल्यो। उहाँले योभन्दा अगाडिको वर्ष म पुग्दा मैले 19 लाख रुपियाँ कमाएँ भन्नुभयो कि। मैले यो कुरा भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन होइन, तर उहाँको मसँग रेकर्डेड भिडियो पनि छ क्या, मैले एकचोटि अपलोड गरिदिएँ हेर्नु त्यो, अनि मैले त्यो पछि यसलाई हटाउ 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 भन्नुभयो, अनि हटाइदिएँ क्या त्यो भिडियो। तर उहाँ चाहिँ भने त आफै घिस्रिँदै घिस्रिँदै हुन्छ नि, घिस्रिँदै घिस्रिँदै गएर चाहिँ तपाईँको त्यसलाई जति त्यसले ग्रो गर्दै गर्दाखेरि गर्नुपर्ने कुराहरू हुन्छ नि, हो त्यो कुराहरू गर्नुहुन्छ। मान्छे लङ्गडो भन्नाले डिफ्रेन्टली एबल्ड हुनुहुन्छ, तर उहाँले चाहिँ 19 लाख रुपियाँ कमाउनु भयो क्या योभन्दा अगाडिको वर्ष। तर यो लिगल भइसकेपछि चाहिँ त्यत्रो कमाउँदैन दाइ, लिगल भइसके पछाडि यता क्यानेबिस मेडिकल क्यानेबिसवालाले कमाउला, अनि मेडिकल क्यानेबिस अझ लो पोटेन्सीको भयो भने त्यो रिक्रिएसनलमा त्यही जाने हो। रिक्रिएसनल क्यानेबिस पनि त भोलिको दिनमा तपाईँलाई त एकदम ग्रेडेडै खानुहुन्छ नि त। अनि यो चाहिँ सामान्य जनताहरूले चाहिँ सिडको लागि फाइबरको लागि उत्पादन गर्छ, तर त्यसले पनि राम्रो पैसा कमाउँछ दाइ, कमाउनु चाहिँ, किनभने हामी आत्मनिर्भर हुन्छ क्या दाइ त्यो कुराले। किनभने अहिले हामीले जिन्स पनि बन्दो रहेछ कि फेरि हेम्पको,
तपाईँको त जे पनि बन्छ जस्तो लाग्छ।
हजुर हो, त्यही हो, तपाईँको रोयल हेम्पले बनाएको पनि छ कि, रोयल हेम्पले जिन्ससम्म पुगेर पुर्याइसकेको छ कि अब यसलाई। अनि भोलिको दिनमा अब अहिले हामीले हेम्पको लुगा लगाउनु पऱ्यो भने त्यो पनि मिक्स्ड, कटन मिक्स्ड तपाईँको 1000-2000सम्म परिरहेछ। भोलिको दिनमा त 200 रुपियाँमा टी सर्ट आउँछ तपाईँको, त्यो लेभलमा यसलाई रेगुलेट गर्न सक्ने हो भने त। अनि त्यो हुनु भनेको त हामी आत्मनिर्भर हुनु हो, सबभन्दा सुरुमा त आत्मनिर्भर हुनको लागि त त्यही त हो दाइ, एउटा सबै कुरामा चाहिँ हामी हुनु पऱ्यो कि। अब इकोनोमी जेनेरेट गर्नु पऱ्यो, तर इकोनोमी केबाट जेनेरेट गर्ने भन्ने कुरामा क्लियर छैन कि। अनि अन्तिममा जस्तो अब प्रोडक्सन रहेछ क्या दाइ। कुनै पनि सोसाइटी हुन्छ नि, कुनै पनि सोसाइटी त्यो ट्राभल गरेर चाहिँ अगाडि विकास हुने हो भने प्रोडक्सनको कुराले चाहिँ अगाडि बढाउने हो कि। अनि प्रोडक्सनको कुरामा अब कि अब अहिले भनेको तपाईँको एआई टेक्नोलोजीवाला गर्नु पऱ्यो कि त खेती गर्नु पऱ्यो। खेती पनि तपाईँको चाहिँ त्यो कस्तो भने अर्को नेचुरल फार्मिङ भन्ने सम्मको छ क्या दाइ अहिले चाहिँ। भन्नाले नेचुरल फार्मिङ भन्ने चाहिँ कस्तो भने मैले तपाईँको
के छैन, यो फोनमा दिइहाल्नु, यो उठाइदियो प्लिज। अँ, भन्नु भन्नु।
नेचुरल फार्मिङ भन्ने चाहिँ कस्तो हुने रहेछ भने अब एउटा हुन्छ अर्ग्यानिक फार्मिङ, तपाईँले कम्पोस्टहरू हाल्नुहुन्छ, अरू कुरा हाल्नुहुन्छ, त्यसरी फार्मिङ गर्नुहुन्छ। अनि नेचुरल फार्मिङ चाहिँ कस्तो हुने रहेछ भने त्यो एउटा प्लान्ट अर्को प्लान्टको लागि सप्लिमेन्ट के, एउटाले नाइट्रोजन उत्पादन गरिरहेको हुन्छ आफै भने अर्कोले फस्फोरस, किनभने सबै एलिमेन्ट चाहियो नि। अनि ओभरअल एउटा इकोसिस्टम बनाइदिने क्या हो।
एउटै इकोसिस्टम बन्नलाई।
त्यस्तो खालको लेभलको फार्मिङमा पुगेको छ। त्यस्तो कुराहरूलाई एकदम हेल्प हुन्छ दाइ। अन्तिममा कुरा के हो भने अब केही न केही एउटा स्टेप चाल्नु पऱ्यो क्या दाइ। मेन कुरा एउटा पोइन्ट त हो नै, यो विदेशमा खेती गरेकोहरूलाई त तत्काल डिप्लोमेटिक नोट पठाएर हुन्छ, के गरेर हुन्छ, यसलाई रोकाउनु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ हामीले पनि केही न केही स्टार्ट गर्नु पऱ्यो कि, किनभने भोलि यस्तो नहोस् कि हामी धेरै लेट होस् कि, भोलि हाम्रो जुन त्यो हाम्रो एउटा खालको पहिचान छ त्यो नै गुम्न सक्छ क्या दाइ। किनभने बासमती राइसको त गुमिसक्यो नि, बासमती राइस त हामीले क्लेम गर्न सक्थ्यौँ नि त। अब बासमती राइस त अब हामीले त पाउँदैन कहिले पनि। हो, त्यसरी भोलिको दिनमा कुनै समयमा गएर संसारभरि नै गाँजा लिगल हुन्छ कि, लिगल भन्दा नि रेगुलेटेड हुन्छ भनौँ न। अनि त्यो हुँदै गर्दाखेरि त्यो चाहिँ कहाँबाट यसो उद्गम स्थल कहाँ हो भन्दै गर्दाखेरि चाहिँ अब त्यो हाम्रो रिजन हो कि। अनि अब हाम्रो रिजन मात्रै भनेर त भएन, फ्याक्ट त अरूले पनि दिन्छ, अरू ठाउँमा पनि। अब तपाईँको धेरै समयदेखि हिस्ट्री भेटिन्छ कि तपाईँको मार्टिन बुथको किताब छ कि क्यानेबिस अ हिस्ट्री भनेर, त्यो पढ्ने हो भने कहाँ कहाँ कसरी कसरी चाहिँ गाँजा सुरु भयो भन्ने सबै छ कि। अनि नेपाललाई त्यहाँ स्ट्रेस पनि गरेको क्या त्यो लेख्दै गर्दाखेरि। अनि मार्टिन बुथ आफैमा नेपाल पनि आएको हो क्या, त्यो लिगल भएको टाइममा नेपालको गाँजालाई कभर गर्न ऊ आएर यहाँ आएरै लेखेको कुरा हो। अनि एउटा केही न केही एउटा स्टेप चाल्नु पऱ्यो भन्ने कुरा हो।
I think बिस्तारै त्यो मुभमेन्टहरूदेखि लिएर लिगल एस्पेक्ट्सहरूमा पनि काम हुँदैछ, थिङ्स लाइक दिजहरू भइरहेको छ। I think eventually in a couple of years चाहिँ केही न केही हुन्छ जस्तो लाग्छ। अहिलेको सरकारहरूले पनि धेरैजनाले आश गरिरहेको छ यो एस्पेक्टमा पनि। सो त्यही हो जस्तो लाग्छ। I think that's pretty much it. The kind of work तिमीले जुन गरिरहेको छ, I think धेरैजनाले एप्रिसिएट पनि गर्छ होला। र जुन हिसाबले तिमीले लग्ने सोचेको छ या जस्तो हिसाबले हुनुपर्छ, which is like medicinal पर्पजको हिसाबले, I think that's the right way to go about it जस्तो पनि लाग्छ। सो प्रिटी मच त्यही हो। केही छ अझ चाहिँ? त्यति नै त हो नि।
छैन, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है, होइन भन्नाले 753 वटा होस् के, यो थाहा छैन नि त, तपाईँको 73 वटाले मात्रै गरेको छ। यो सबैले थाहा पायो भने यो स्थानीय ल सबैले बनाइदिने कि, यही कपी पेस्ट हान्दा भइहाल्यो नि। यहाँ इलाम नगरपालिका छ होला, अब अर्को गाउँपालिका या नगरपालिका हाल्ने, सबैले यो कुराहरू थाहा पाउने हो भने चाहिँ एउटा पोइन्टमा पुग्छ। किनभने अनि केन्द्र सरकारले पनि गर्नुपर्छ, स्थानीय सरकारहरूले आफै गर्नु थालिसक्यो, अब हामीले त केही न केही चेन्ज गर्नुपर्छ भनेर उनीहरूलाई नि फिल हुन्छ। त्यही नै हो कन्क्लुजनमा त।
Alright, thank you so much. Thank you so much for being here.
Thank you so much for inviting भन्नुभयो।
ल ल ल ल, भएपछि।